तपाईँको अहिले तपाईँको एकदम क्लोज बिहान बेलुकै बस्ने साथी चाहिँ टोले गुन्डा रहेछ भने तपाईँ लुट्न सिक्नुहुन्छ। मौरीको सङ्गत गरेर फोहोरमै पुग्नु भएको छ भने पनि त्यहाँबाट राम्रो राम्रो चिज मात्रै निकाल्न सिकाउँछ मौरीले चाहिँ, होइन? तर झिँगाको सङ्गत गरेर चाहिँ फुलमै पुग्यो भने त्यसले फोहोर चिज मात्रै निकालेको फेरि। त्यो चाहिँ चिज हो। मान्छे आफैमा कुनै न कुनै एउटा पागलपन हुन्छ, जुन पागलपनले उसलाई नयाँ गन्तव्यमा लाने हो। वर्ल्डका सक्सेसफुल मान्छेको फ्यामिली लाइफ चाहिँ त्यो बत्ती मुनिको अँध्यारो हुन्छ नि, त्यस्तै अँध्यारो हुन्छ। म्याक्सिममको हेर्नु हो भने गलत मान्छेको हातमा नेतृत्व पऱ्यो, जियोपोलिटिक्स भन्छन्, यो छन् ऊ छन् भन्छन्, त्यो भन्न मिल्दैन। क्रिमिनल सोसाइटी तयार गरियो। क्रिमिनल भनेको के हो त? तपाईँको घर अगाडि कसैले कसैलाई कुट्यो, एउटाले भन्छ यसले किन कुट्यो भन्छ, अर्कोले भन्छ होइन यसले गल्ती गरेर कुट्यो, गल्ती गर्यो होला कुट्यो, होइन? अनि अर्को चारजना मान्छेले चारवटा ओपिनियन बनाउँछन्। त्यही चिज अमेरिका युरोपको सहरमा गएर भन्नुहोस् त, कुट्यो भने चाहिँ कुट्ने गल्ती हो। यो राजसभाको मान्छे हो भने बालेनले गर्यो त्यस कारण सही, राइट र रङ होइन, होइन? रविले गर्यो त्यस कारण सही, राइट र रङ होइन। एमालेको मान्छे हो भने ओलीले गर्यो त्यस कारण सही, काङ्ग्रेस हो भने गगनले गर्यो अथवा सेवाले गर्यो त्यस कारण सही। सही गलत भनेको चाहिँ तपाईँ कहाँ एफिलिएटेड भन्ने हिसाबले हुन्छ र। यङ जेनेरेसन छ, ऊर्जा छ, सबै कुरा छ, तर म्याचुरिटी छैन। अनि जोसँग म्याचुरिटी छ उसँग क्यापासिटी छैन। धनीहरूको सबैको सम्पत्ति लुटौँ भन्यो भने अझ सबले ओके भन्छ। नेपालमा भएका ल टप 1000जना धनीलाई सबलाई बाटामा ल्याएर चाहिँ नाङ्गै पारौँ, बानेश्वर लाएर एक एक लट्ठी हानौँ र सबै सम्पत्ति लुटौँ भन्ने हो भने आज सबले पास गर्छन्। चन्दा माग्ने, चन्दा दिएन भने उल्टो कुरा गर्ने, बजारमा उल्टो सुल्टो कुरा गरेपछि मात्रै चाहिँ मिडियाले पनि त्यो खालको चाहिँ रिटर्न पाउने, त्यस्तो खालको भइसकेपछि चाहिँ त्यसले नेगेटिभ मान्छेको मेन्टालिटी नै नेगेटिभ बनायो जस्तो लाग्छ मलाई। तपाईँ सही मान्छेको सङ्गत गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। उसको हाउभाव सिक्नुहुन्छ, उसको काम गर्ने तरिका सिक्नुहुन्छ, उसको आइडिया सिक्नुहुन्छ, उसको आचरण सिक्नुहुन्छ, उसले कस्तो मान्छेसँग प्यार राख्छ सिक्नुहुन्छ, त्यहाँबाट सफल हुन सक्नुहुन्छ।
शम्भु सर, साह्रै खुसी लाग्यो आज हजुरसँग यसरी कुराकानी गर्न पाउँदाखेरि र कतिपय कुराहरू हेरिरहेको थिएँ सरको। अब सरले एकदम राम्रा राम्रा कुराहरू गरिरहनु भएको छ, देशलाई समृद्धिका सपनाहरू देखाइरहनु भएको छ र हामीले सुरुवात गरिरहेको पोडकास्ट चाहिँ यो आशाको दियो, अलिकति सकारात्मक सोच अभिवृद्धि गर्ने, हरेक कुरा सम्भव छ भन्ने कुरा सम्प्रेषण गर्नको लागि गर्दै गर्दा एउटा साह्रै उपयुक्त पात्रसँग आज म साक्षात्कार गरिरहेको छु भन्ने त्यो महसुस मनमा लिँदै हामी कुराकानी सुरुवात गरिरहेका छौँ।
हस्, धन्यवाद, धन्यवाद।
कसरी बितिराखेको छ सर अहिले समय, कसरी बितिरहेको छ?
है ठिकै छ। यस्तो अब म के भने आफाजर नै भयो, किसिमको सडन भएको हुनाले मैले खासमा 84को लागि चाहिँ देशलाई के कन्ट्रिब्युट गर्नुपर्छ भनेर सोचिरहेको थिएँ। बिचमा जेनजी मुभमेन्ट भयो, त्यसपछि के गर्ने भन्दाखेरि अब पोलिटिक्समा त आउनै पर्ने जस्तो देखियो, किनभने एउटा कुरा त नयाँ जेनेरेसन, मेरो अनुभव अथवा मैले आफैले एनालाइसिस गर्दाखेरि अथवा मैले मार्केटलाई डायग्नोस गर्दाखेरि के देख्छु भनेदेखि यङ जेनेरेसन छ, ऊर्जा छ, सबै कुरा छ, तर म्याचुरिटी छैन। अनि जोसँग म्याचुरिटी छ उसँग क्यापासिटी छैन, होइन? किनभने नयाँ टेक्नोलोजीसँग एडप्ट गर्ने त्यो खालको खुबी छैन, त्यो जस्तो मलाई लागेर अनि मैले के गरेँ भने ल हामी बजारमा प्रवेश गरौँ भन्ने हो। अनि त्यसपछि नेपाललाई के गर्न सकिन्छ त अप्टिमम भन्दाखेरि गर्न सक्ने भनेको ल ट्रिलियन डलरको इकोनोमी पोसिबल छ कि छैन भन्दाखेरि चाहिँ म इनोभेसनमा काम गरिरहेको हुनाले आजको हिसाबले कन्भेन्सनल वेमा आउनु हो भने डबल डिजिट भन्दाखेरि मान्छे ओहो वाह भन्छ, होइन? 10% ग्रोथ। तर इनोभेसन ड्रिभन बनायो भने चाहिँ 100% ग्रोथ पनि जान सक्छ। त्यस कारणले मैले के नयाँ कन्सेप्ट ल्याएँ भने इनोभेसन ड्रिभन इकोनोमी बनाउँ। अब इनोभेसन ड्रिभन इकोनोमी भयो भने त्यसको फाइदा के हुन्छ त? अहिले तपाईँले कुनै ठुलो सामान एक्सपोर्ट गर्न खोज्नुभयो, विदेशसँगको सम्बन्ध बिग्रियो भने हामी अब ल्यान्डलक कन्ट्री छौँ, रोकिदिन्छ, होइन? बिचमा नाकाबन्दी यस्ता कुराहरू देखिहाल्नुभयो।
देखेँ हजुर।
तर तपाईँ टेक बेस्ड चिजहरू गर्नु न, सफ्टवेयर यहाँ बनाउनुहोस्, गुगल ड्राइभमा हालिदिने हुन्छ, अथवा चाहिँ तपाईँले एउटा एपिआई बनाएर पठाउनुहोस्, कहीँ कसैको भन्सार संसार कस्टम त्यो के अरे जहाज फ्रेट केही पनि हेर्नु पर्दैन। त्यस कारणले हामी इनोभेसन ड्रिभन बनाउँ भनेर नयाँ अभियानमा सुरु गरियो। अब इलेक्सनमा भाग पनि लियो। अब मैले भोट यसपालि नमागेको हुनाले पहिलो कुरा त एउटा हुइम्ने अर्कोतिर थियो, अर्कोतिर मैले भोट इन्डिभिजुअली घर दैलो गरिनँ। त्यसो भएपछि मान्छेहरूले नेपालीहरूको के हुँदो रहेछ भनेदेखि यो नमाग्ने, यो ठुलो पल्टिने भन्ने पनि हुँदो रहेछ। अनि त्यसलाई पनि अन्यथा लिएन। मैले इलेक्सन सिकेँ, इलेक्सन कसरी हुँदो रहेछ भन्ने जाने, किनभने पोलिटिक्स बुझ्नु एउटा कुरा हो, इलेक्सन बुझ्नु फरक कुरा हो कि। त्यस कारणले त्यो इलेक्सन सिकियो यसपालि। अब पोस्ट इलेक्सन के त भन्दाखेरि अब यो बालेन सरकार भनौँ अथवा रासपा सरकार, रासपा सरकारले चाहिँ कसरी काम गर्छ त? राम्रो काम गर्छ, उनीहरूले सहयोग माग्छन्, सहयोग गरिदिने। अब नराम्रो काम गर्छ त्यसलाई आलोचना गर्ने, कि नराम्रो काम गर्दा पनि फेरि प्रशंसा गरिदियो भने त त्यसले झन् डुबाउँछ। अघिल्ला सरकारहरूलाई भएको त्यही, उनीहरूले काम गर्दाखेरि राम्रो पर्फर्मेन्स भइरहेको थिएन, तर पनि उहाँहरूलाई अगाडि आउने सबैले चाहिँ वाह वाह भनिदिरहेको थिए, ठिक थियो गलत थियो त्यो पनि ठिक थियो भनिदिरहेको थिए, त्यसले उहाँहरूलाई डुबायो।
त्यस कारणले अब हामीले के गर्नुपर्छ, एउटा चेक एन्ड ब्यालेन्स। मान्छेले हिजो प्रतिपक्षी छैन त्यस कारण सडकको प्रतिपक्षी भन्छन्, त्यो भन्दा एउटा लजिकल प्रतिपक्ष चाहिँ के हुनसक्छ भनेदेखि तपाईँले गरिरहेको काम चाहिँ ग्लोबल कन्टेक्समा के हो त? नेपाली कन्टेक्समा त ल धनीहरूको सबैको सम्पत्ति लुटौँ भन्यो भने अझ सबले ओके भन्छ। नेपालमा भएका ल टप 1000जना धनीलाई सबलाई बाटामा ल्याएर चाहिँ नाङ्गै पारौँ, बानेश्वर लाएर एक एक लट्ठी हानौँ र सबै सम्पत्ति लुटौँ भन्ने हो भने आज सबले पास गर्छन्। मलाई एजुम गरेँ है, तपाईँ पनि सोध्नु होला होइन, किनभने त्यो मान्छेको यस्तो साइकोलोजी बिल्ड भएको छ कि नेपालमा पैसा भएका, सम्पत्ति भएका, अलिकति ठुलो गाडी चढ्ने, कम्प्लेक्स भएका भनेका यी ठग हुन्, दुई नम्बरी हुन्, तस्करी हुन् भन्ने एउटा भाष्य तयार भएको छ।
ए ठिक ठिक, एकदम सही कुरा हो त्यो।
त्यस कारणले तपाईँले जनताले के चाहन्छ भन्ने कुरा चाहिँ जनताको सस्टेनेबल चाहना के हो भनेर बुझ्नु भएन भने इमिडिएटली त अहिले त मृत्युदण्डको सजाय चाहन्छ, 200जना मान्छे मारोस् भन्ने चाहन्छ, यस्तो यस्तो खोज गर्नै हुन्न। त्यो म्याचुरिटी चाहिन्छ हो। अब हामीले खोजेको चाहिँ के हो भने म फर्चुनेटली पोलिटिक्समा पोलिटिकल फ्यामिली वाइज म पोलिटिकल फ्यामिलीको होइन, तर पोलिटिक्समा नजिक भएर झन्डै दुई दशकभन्दा बढी पोलिटिक्समा नजिक भएर पोलिटिक्सका सर्टन कुरामा हामी पार्ट एन्ड पार्सल पोलिसीमा चाहिँ रेकमेन्डेसन गर्ने, एमेन्ड गर्ने त्यो कामहरू गरे हुनाले र फेरि ग्लोबलमा वर्ल्डमा पनि म 100 कन्ट्री हेर्ने यो सिओ क्लबको, अनि 100 कन्ट्रीमा गएर ती देशका पनि कसरी चलिरहेको छ त पोलिटिक्स, डेभलप कन्ट्रीमा पोलिटिक्सले कहाँ छुन्छ कहाँ छुँदैन त्यो हेर्नुपर्छ क्या। करप्सन पनि हुन्छ सबै ठाउँमा, तर कहाँ छुन्छ कहाँ छुँदैन भन्ने कुरा हो। त्यस कारणले हामीले त्यो एङ्गल हेरिसकेपछि अब नेपालमा चाहिँ म अहिलेको करेन्ट पोजिसन भन्नुहुन्छ भने चाहिँ ल अब नयाँ लगभग दुई तिहाईको सरकार आएको छ, स्पष्ट बहुमत, दुई तिहाईको हाराहारीको सरकार, यसलाई काम गर्दाखेरि त यसमा अथोरिटी छ, मान्छेलाई बिगार्ने अथोरिटीले हो। फेरि हेर्नुभयो भने मान्छेलाई बिगार्ने अथोरिटीले हो। त्यस कारण अथोरिटी र रेस्पोन्सिबिलिटी बिचको ब्यालेन्स उहाँले मिलाउन सक्नुभयो भने फेरि देश अगाडि बढ्छ। त्यसमा भिजन चाहिँ चाहिन्छ हो। यो चिजहरूलाई चाहिँ हामीले बजारबाट एडभाइस गरौँ भनेर त्यो एडभाइजरी रूपमा चाहिँ भोलिन्टरीली एडभाइस गरिरहेको छौँ। हजुर
साह्रै गजबको कुरा सरले सुरुवातमा के ल्याउनु भने यहाँ चाहिँ धनीहरूलाई दुश्मन देख्ने मनोविज्ञान, मनोवृत्ति या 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 त्यो एउटा साइकोलोजीबाट हामी अभ्यस्त छौँ, ग्रस्त छौँ, या त्यो कुरा बनाइएको छ।
हो, एक्ज्याक्टली हो।
अब एउटा संसार बुझेको मान्छे किन चाहिँ यहाँ चाहिँ जस्तो संसारमा धनीहरूलाई के हुन्छ र यहाँ चाहिँ धनी भन्ने बित्तिकै यसले कहीँ न कहीँ केही न केही गडबडी गरेकै छ, यो माफिया हो, यसले ठगेकै छ, तस्करी गरेकै छ या करचोरी गरेकै छ भन्ने धारणा हो कि अथवा आफू कमजोर हुनुको लघुताभासले त्यसको रिफ्लेक्सन गरेको हो कि केले चाहिँ एउटा धनीप्रतिको यति नकारात्मक धारणाबाट हामी ग्रस्त छौँ सर? के लाग्छ एउटा कम्पेरिटिभली हेर्दाखेरि के निष्कर्ष निकाल्नुहुन्छ हजुरले?
यसको तपाईँले भने तिनटै कुरा हो। एउटा कुरा त धनीहरू कसरी धनी भए त भन्दाखेरि सिस्टम म्यानिपुलेट गरेर धनी भयो धेरै जसो क्या, सबैलाई भन्ने मैले, धेरैले सिस्टम म्यानिपुलेट गरे। आज त अलिकति ब्याङ्किङ रेगुलेसन अलि भयो, आजभन्दा तपाईँ 15 वर्ष अगाडि, 20 वर्ष अगाडि, इभन 10 वर्ष अगाडि हेर्नुभयो भने यहाँ सर्टेन कम्युनिटीहरूको ब्याङ्क थियो, आफ्नै ब्याङ्क, आफ्नै इन्सुरेन्स, आफ्नै उद्योग, जति चाहियो चेक काट्यो त्यो लोन भयो, अनि उद्योग सुद्योग सामान सामान निकाले आगो लगाइदियो, इन्सुरेन्सबाट 10 करोड 5 करोड पैसा लियो, यस्तै यति म्यानिपुलेट गरे नि। अनि त्यो बुझ्या मान्छेले त के भन्यो, त्यो त धनी बन्ने भने त लुटेर खाने रहेछ, बजारमा ठगेर खाने रहेछ भन्ने खालको पनि भयो। जेन्युनली बिजनेस गर्ने पनि छन्, नगर्ने होइनन्। अनि के भयो त भन्दाखेरि तपाईँ लाइसेन्स लिन जानुहुन्छ, तपाईँको भन्छन् पैसा गएपछि लाइसेन्स आउने भयो, तपाईँले कुनै अब फाइल अप्रुभ गर्नुपर्ने हो, त्यसको लागि पैसा खुवाउनु पर्ने भयो। अनि के भयो भनेपछि त दुई नम्बर काम गरेपछि मात्रै बिजनेस गर्न सकिन्छ भन्ने भाष्य त्यहाँबाट पनि तयार भयो। अनि अर्को के भयो भने हामी कहाँ सो कल्ड कम्युनिजम त नभनौँ, तर कम्युनिस्टहरूको चाहिँ के सोच भयो भने अब धनीको एक किसिमले भन्ने भने अब मार्क्सको कुरालाई अलि मिसइन्टरप्रेट गरे भन्छु म होइन, उहाँहरूले भनेको चाहिँ आदिम समयदेखि लिएर सबै कुरालाई हेर्ने हो भने त्यो अलिकति मिसइन्टरप्रेट चाहिँ छ।
हजुर।
उनले कुन कन्टेक्समा भनेको थियो र आजको कन्टेक्स के छ भन्ने कुरा नबुझिकन मिसइन्टरप्रेट भएको छ। तर पनि कुरो चाहिँ के छ भने धनीको सम्पत्ति सबै चाहिँ अब किन सरप्लस भ्यालुबाट ल्याउने हो, कोही धनी बन्नलाई कसै न कसैको श्रम शोषण भएकै हुनुपर्छ अथवा उसको चाहिँ केही न केही आर्थिक शोषण भएपछि मात्रै अर्को धनी हुन्छ भन्ने त्यो सिद्धान्त हाम्रा सबै कम्युनिस्टहरूले पढे। अनि के भन्दाखेरि धनी हुने भनेकै अर्को गरिब नभएको कसरी धनी हुन्छ, अर्कोले घाटा नखाइकन यसको नाफा कसरी आउँछ होइन, अर्को नठगिकन यसको एकाउन्टमा कसरी पैसा बढ्छ भन्ने त्यो साइकोलोजी र त्यो थ्योरी त्यो फिलोसफीमा हामीले धेरै स्कुलिङ गऱ्यौँ कि जस्तो लाग्छ। अनि त्यसले गर्दा के हो भने बजारमा चाहिँ धनी भनेकै अर्को गर्ने भएपछि यो धनी हुने हो भन्ने उसमा गयौँ। तर अब किनभने अहिलेको वर्ल्ड चाहिँ त्यस्तो होइन। अब मैले दुनियाँ हेर्दाखेरि चाहिँ के छ भने जो धेरै जसो देशमा हेर्ने हो भने जो धनी मान्छेलाई त सम्मान गरिन्छ त, धन लक्ष्मीलाई सम्मान गरिन्न होइन, लक्ष्मी भएको मान्छे हो नि त ऊ त। लक्ष्मी कसरी बनाउने, बनाउन दिने नदिने त्यसको सही प्रक्रिया सही तरिका त्यो त राज्यको कुरो हो होइन। राज्यले सिस्टम बनाएर मान्छेलाई सही हिसाबले कमाउन सक्ने, सही मात्रै गर्न सक्ने बनाउनु राज्य काम हो। राज्यमा आफू पुग्ने, आफू पनि त्यही गलत प्रक्रियामा सहभागी हुने, त्यहाँबाट अर्को पैसा आफू पनि कमाउने, अनि आफू निस्किएपछि फेरि त्यो कमाउने मान्छेलाई गाली गर्ने त्यो त भएन नि त। त्यो अलिकति हामी कहाँ त्यो के भन्छ दैभाषा के भन्छ त्यो अलिक डाइकोटमीहरू छन् क्या। अनि त्यसले गर्दाखेरि चाहिँ यो नेगेटिभ म्यासेजहरू गएको छ। तर वर्ल्डमा जानुभयो भने जो लगानीकर्ता हुन्छ उसलाई उच्च सम्मान गरिन्छ, अनि जुन देशमा लगानीकर्तालाई सम्मान गरिँदैन त्यो देश अगाडि बढाएर देखिन्न। हेर्नु, मेरो रिडिङ चाहिँ त्यो छ। हजुर
हजुर सर, जस्तो यो पैसा या धनी, धन र मनीको एउटा साइकोलोजीको कुराकानी गर्दाखेरि चाहिँ धनी हुन हरेक मान्छे चाहन्छ, डेफिनेटली चाहन्छ, तर धनीलाई सहन चाहिँ फेरि सबै मान्छेले नसक्दो रहेछ।
हजुर।
यो के हुँदो रहेछ यसको कन्ट्राडिक्सन खासमा सर?
यो यस्तो हो, सबैको एउटा चाहिँ के भन्छ भने मान्छे अरूभन्दा आफूलाई अब्बल सम्झिन चाहन्छ होइन, किन अरूभन्दा अगाडि बढौँ भन्ने त्यो मान्छेको त्यो जेलसी भन्ने चिज मान्छेमा हुन्छ क्या।
हजुर हजुर
जनावरमा त कहिलेकाहीँ देखिन्छ, अब मान्छेमा त हुने नै भइहाल्यो होइन।
हजुर।
त्यस कारणले मान्छे किन अब जबसम्म प्रतिस्पर्धामा छ ऊ पनि तपाईँभन्दा ऊभन्दा तपाईँ अगाडि बढी कमाउन सक्ने हुनुहुन्छ भने उसले तपाईँले त्यति वास्ता गर्नुहुन्न। जब तपाईँलाई लाग्छ कि यसलाई त म भेट्नै सक्दिनँ भनिसकेपछि चाहिँ यसलाई कसरी ढाल्ने, कसरी फसाउने अथवा कसरी रोक्ने भन्नेतिर मान्छे लाग्दो रहेछ। त्यो जेलसी हो होइन, त्यो साइकोलोजी हो नि त मान्छेको होइन।
ए हजुर हजुर हो हो।
जस्तो अब मान्छेले बजारमा कसलाई बढी आलोचना गरे भन्दाखेरि यो यसलाई चाहिँ अब भेट्नै सकिन्न, यो त यति अगाडि बढ्यो कि यो त यति धनी भयो कि भन्ने भइसकेपछि मान्छे झन् नेगेटिभ भए। मलाई बजारमा अब पब्लिकली बोल्दा पनि सायद नराम्रो हुन्न होला, मिनबहादुर गुरुङ है, उहाँ बिचरा काहीँ ह्याङ्की प्याङ्की दायाँ बायाँ काहीँ गर्ने मान्छे होइन। म बिजनेस सेक्टर आफूले पनि हेरे मान्छे हिसाबले होइन, उहाँसँग मान्छे किन रिसायो त भन्दाखेरि कहिलेकाहीँ उहाँहरूकै क्रेडिट बस्यो होला, क्रेडिट त ड्यु टाइम उहाँले गर्नुहुन्थ्यो होला, बजारमा उजारो ढिलो चाँडो हुने त्यो नौलो कुरो थिएन, उहाँले नतिरे पनि होइन।
हजुर हजुर हो हो।
मान्छे किन रिसायो भन्दाखेरि यो मान्छेले त यति धेरै प्रगति गर्यो कि भन्ने भइसकेपछि अनि मान्छे अब उसको खेदो गर्न थाले। अनि त्यो त्यस्तो खालको अवस्था सिर्जना भयो कि। अनि त्यो भनेर चाहिँ के भने मान्छे हामी कहाँ जेलसी, तपाईँसँग होस् या नहोस् अर्कोसँग प्रतिस्पर्धा गर्नुपर्ने, अनि त्यो अर्को मान्छे चाहिँ अगाडि बढ्यो भनिसकेपछि त त्यो धेरै बढेपछि त आफ्नो भ्यालु हुन्न भन्ने भयो। अनि त्यसले त्यो साइकोलोजीले पनि खेलेको जस्तो लाग्छ मलाई।
ए भनेको आफूले प्रगति गर्ने कुरा राख्नु सकारात्मक सोच भयो, तर अर्कोले प्रगति गर्दाखेरि फेरि त्यसलाई ईर्ष्या गर्ने भावना पनि मान्छेमा कतिपयमा त्यो पनि हुँदो रहेछ होइन?
त्यो म्यासिभली कतिपय होइन, म्याक्सिमममा त्यही छ।
अर्काले गरेको प्रगतिबाट जलन हुने, डाह हुने, ईर्ष्या हुने, अनि उसले त्यो उसलाई भेट्न सक्दिनँ भनेपछि उसको दुष्प्रचार सुरु गर्दो रहेछ।
डा हुने हो त, हो त, हो सुरु गर्ने हो नि।
ए र त्यसका परिणाम त आज यत्र चाहिँ नि जलाउनेसम्मको परिस्थिति आयो होइन, एउटा व्यवसायी सडकमा आउने परिस्थिति निर्माण भयो
त्यो जलाउनमा चाहिँ अलिअलि त्यो एमालेसँग जोडिएको कुरा पनि सायद त्यो होला, तर त्योभन्दा पहिला नै मान्छेहरू चाहिँ मिनबहादुरलाई एट्याक गर्न थालिसकेका थिए।
होला।
त्यो मिडियामा नेगेटिभ धारणाहरू बिल्ड कसरी भयो भन्दाखेरि यो धेरै कमाएको छ, अनि अर्को मान्छेलाई के लाग्यो भने त्यसमा मिडिया युज गरिएको छ, मिडिया युज गर्ने कुरा चाहिँ के हो भने यो त्यसले कसरी कमायो, त्यो फलानुको पैसा हो, त्यो प्रचण्डको पैसा हो अथवा कसको पैसा हो भन्दै अनि त्यसको बारेमा उल्टो लेख्न लगाउने अरू बिजनेसम्यानहरूले गरे, उसकै राइभल कम्पिटिटरहरूले गरे अथवा बजारमा कम्पिटिटर नभए पनि अर्को बिजनेसम्यानले गरे। अनि त्यो गरिसकेपछि के भयो त, त्यो बजारमा एउटा नेगेटिभ माइन्डसेट तयार भयो कि यो भाटभटेनी भनेको त दुई नम्बरी पैसा भन्ने भयो होइन। अनि त्यो भइसकेपछि अनि दुई नम्बरी पैसा म्यानेज गर्नलाई फेरि एमालेलाई सहयोग गर्यो अथवा कुनै पार्टीलाई सहयोग गर्यो भन्ने आयो। अनि त्यसपछि के हो त, यो त दुई नम्बरी पनि र यता चाहिँ अब एक किसिमले भन्यो भने पछिल्लो आन्दोलन त एमाले र पुरानो दल, मुख्यतः एमाले पुरानो दलको विरुद्धमा थियो। अनि त्यसमा चाहिँ त्यो सँगसँगै सहयोगी भन्ने हिसाबले भाटभटेनीमा आक्रमण भयो जस्तो लाग्छ मलाई। म त्यो भाटभटेनी पर्टिकुलर हुनुभन्दा पनि अहिले बजारमा जोसुकै होस् भनिहालेँ नि मैले, धनी मान्छेलाई 10जना धनी मान्छे ल्याएर बानेश्वरमा कुट्ने भन्नु त सब आउँछन् अहिले।
हो।
किनभने त्यो मान्छेको त्यो माइन्ड सेटै यस्तो नेगेटिभ बनाइयो कि यो पछिल्लो समय यो पोलिटिसियनको काम हो यो सबै। त्यो के हो भने त्यो चन्दा माग्ने, चन्दा दिएन भने उल्टो कुरा गर्ने, बजारमा उल्टो सुल्टो कुरा गरेपछि मात्रै चाहिँ मिडियाले पनि त्यो खालको चाहिँ रिटर्न पाउने, त्यस्तो खालको भइसकेपछि चाहिँ त्यसले नेगेटिभ मान्छेको मेन्टालिटी नै नेगेटिभ बनायो जस्तो लाग्छ मलाई।
एउटा जबरजस्त भाष्य चाहिँ हामी क्या धनी मान्छेले केही न केही गडबडी गरेर मात्रै त्यो धनी भएको छ, सामान्य ढङ्गले एकदम नियम कानुनको पालना गरेर मान्छे धनी बन्नै सक्दैन भन्ने एउटा जबरजस्त भाष्यले हामीलाई थिचेको छ।
धनी हुन्छ बासे छ, हो ठिकै छ, छ छ छ होइन, यस्तो छ, नेपालको कन्टेक्स्ट नै त्यस्तो बनाइयो कि कन्टेक्स्ट हो पनि।
त्यस्तो त होइन नि, होइन सर खासमा?
म कस्तो भनेदेखि तपाईँ मैले हेर्नु भने 3 वर्ष अगाडि म बिलियनियर बन्छु भनेर मैले घोषणा गरेँ, किनभने मसँग आइडिया थियो, सबै कुरा थियो। अब यसो हेरेँ, मसँग प्याटेन्ट छ, प्याटेन्ट दर्ता गर्न गएँ ट्रेडमार्क अफिसमा। त्यहाँ प्याटेन्ट त उद्योगको मात्रै हुन्छ, के अरे फ्याक्ट्री चाहिन्छ भन्छ है। मेरो आइडिया प्याटेन्ट किन हुँदैन त भन्दाखेरि त आइडिया दर्तै हुन्न। ल हेर्नुहोस्, मसँग यस्तो मार्केटिङ कन्सेप्ट छ कि त्यो म वर्ल्डबाट म बिलियन डलर यहाँ ल्याउन सक्छु, दर्तै हुँदैन है। अनि अब अरू कुरा के गर्न खोज्यो, तपाईँको आइडिया अर्कोले कपी गरिदिन्छ, त्यसको सेक्युरिटी नै छैन होइन। अनि अब यहाँ त न्याय किन्ने, अब त्यो अब वकिल किन्ने त एउटा कुरो भयो, न्याय किन्ने भयो। अब सरकारी सेवा पनि सरकारकै मान्छे किन्ने, अनि त्यो यति म्यानिपुलेसन भयो कि ल यार यो चाहिँ यो धेरै उटपटाङ गरेर काम छैन, बेकारमा भोलि जेल जाने कुरो हुन्छ, त्योभन्दा अरू छैन, किन यहाँ त राम्रो काम गऱ्यो भने त लगेर फसाएर हालिदिन्छन्। अनि क्रिएटिभ कुराहरू हेर्नु न, तपाईँको अहिले उबर यो भनौँ न के अरे अहिले अब ग्राब जस्ता चिजहरू नेपालबाट उत्पादन हुन्थ्यो भने त्यो त्यहीँ सकिन्थ्यो क्या, हो कि होइन? अहिले पठाओ जस्ता ऊहरू आए, अहिले बाहिर ओइल प्रुभेन भएर आएको आउँदाखेरि त यहाँ दुनियाँ लफडा गरिरहेछन्। नेपालबाट सुरुवात के हुन्थ्यो? तिनीहरूलाई सोधे ट्याक्सी, यो ट्याक्सी यसरी दर्ता गर, नभए हुन्थेन भन्यो, त्यो कालो प्लेट छैन भने त उसको कन्सेप्ट नै त्यो ट्याक्सीको कन्सेप्ट होइन नि त। त्यस कारणले के भने हाम्रो त्यो गभर्मेन्ट मात्रै होइन, एज अ होल नेपालभरिको सबैको अथवा नेसनल मेन्टालिटी भनौँ न यसलाई, नेसनल मेन्टालिटी नै कस्तो भयो भने उहाँहरूले जे बुझ्नु भएको छ, जहाँ हुक लाउन सकिन्छ, उहाँको चाहिँ क्यापभित्र छिरेर मात्रै हुन्छ, जुन कुरा उहाँको क्याप नै अलिक इनोभेटिभ छैन भनिसकेपछि इनोभेटिभ मान्छे कसरी छिर्छ त? अनि त्यसले मलाई आफैलाई पनि के फिल भयो भने नेपालमा तपाईँले इनोभेटिभ काम गरेर भनौँ न नयाँ आइडिया लिएरै म दुनियाँ जित्छु भन्न लाग्नु हो भने उल्टै चाहिँ शहीद हुने अवस्था आउँछ भन्ने लागिसकेपछि म बढी बाहिर ग्लोबल फोकस गरे हो। त्यो फ्याक्ट पनि हो। जसरी मान्छेले चाहिँ म्यानिपुलेसन गरेर कमाउन सकिँदैन भन्ने एउटा भाष्य तयार भयो, एउटा कुरो भयो। अर्को कुरो फ्याक्ट पनि हो,
हावा नचली पात हल्लिँदैन भन्छन्।
आफ्नो चाहिँ पात हल्लाएको छैन। हेर्नुहोस्, मेरो एकजना साथीले के गर्नुभयो भने म नेपालमा एकदम राम्रो के अरे वाइन बनाएर म वर्ल्डमा एक्सपोर्ट गर्छु भनेर लाइसेन्स लिन भनेर जानुभयो, उद्योग मन्त्रालयले लाइसेन्स दिन्न भन्छ। अरे ओपन मार्केट इकोनोमीमा जब एउटा लिक्विडको लाइसेन्स दिन्न भन्न मिल्छ सरकारले? यो 5-7 वर्ष अगाडि कुरो हो है। मैले गएर भने सोधेँ, होइन हाम्रो त अहिले दिने खोल्ने निर्णय गरेको छैन भन्छ। ए बा, तपाईँ private sector open market economy भनिसकेपछि तपाईँले खोल्ने निर्णय चाहिँ किन गर्नुपर्ने, बन्द किन गर्नुपर्ने होइन?
त्यही त।
अनि त्यो कसैको इन्ट्रेस्टमा भयो क्या होइन?
हो।
अब हेर्नुहोस्, बिचमा हामीले अब म आफै टेलिभिजन चलाउने भयो हुनाले मैले के भने पत्रिकामा दिन्थ्यो, टेलिभिजन दिन्थेन क्या विज्ञापन गर्नु।
हजुर।
मैले भने 5-7 वर्ष अगाडि कुरो, अब तपाईँ रिपोर्ट हेर्नुहोस्, रिपोर्टमा टेलिभिजनभन्दा पत्रिका बढी इफेक्टिभ छ नेपालमा त्यो बेला कि होइन?
हजुर, हो।
त्यो अब पत्रिका बढी इफेक्टिभ छ, रेभेन्यू हेर्नु भने पनि टेलिभिजन ओभरअल टेलिभिजनभन्दा पत्रिकाको बढी रेभेन्यू थियो। अब भन्ने बेला अनि अनलाइन थियो, अनि भन्ने बेला चाहिँ तपाईँ इफेक्टिभ मिडिया चाहिँ पत्रिका र अनलाइन हुने, अनि विज्ञापन चाहिँ टिभीमा बन्द गर्ने। किन भन्दाखेरि त्यहाँ के थियो, पहिला इस्टाब्लिस भएका चाहिँ बियरहरू जो जो थिए उनीहरूले के गरे भने यसै यसै सरकारले रोक्ने भनिहाल्यो, त्यो रोक्दाखेरि कसलाई फाइदा हुने भने त नयाँ जसले आउँछ उसले प्रचार गर्न पाउँदैन भनेपछि उनीहरूको फाइदाको लागि गरियो। त्यस कारण यो सबै भेस्टेड भइसकेपछि के भयो त मान्छेहरूले, अब हामी जस्तो बुझ्या मान्छेले त म्यासेज कन्भे गर्छौँ नि त अरूलाई पनि होइन, नबुझ्या मान्छेको आफ्नो कुरा भयो।
हो, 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 हो।
अब बुझ्या मान्छेले पनि के म्यासेज कन्भे गर्छ त, ल मैले आज गएर मासमा गएर भन्यो भने ए शम्भुले भने जस्तो हो, एउटा त हाम्रो एक लेभलको त हाम्रो ट्रस्ट त छ नि त, यो त बुझे मान्छेले भने जस्तो यो त हो भन्ने हुन्छ नि त। अनि हामीले पनि बुझेको के हो त भन्दाखेरि यहाँ सबै म्यानिपुलेसन भयो। बिचमा तपाईँलाई थाहा थियो होला यो दोस्रो स्टक एक्सचेन्ज ल्याउने भनेर यहाँ 6-7 अर्बकै डिल भइसकेको थियो होइन, त्यो पछि अड्क्यो, त्यो पनि सेयर स्टक नमिलेर हेर्नुहोस् होइन। यहाँ त के के हो, अब पहिला ब्याङ्क भट्टाभट लाइसेन्स बेचियो, अनि फेरि यो त पछि घाँटी घाँटी न्याकेर मर्जर गराइयो, फेरि के को लागि त्यो ब्याङ्क खोलिएको थियो, फेरि के को लागि मर्जर गरिएको थियो भन्दाखेरि सबैलाई पैसा कमाउँथ्यो। हेर्नुहोस् हाँका हाँकी यहाँ त कुरै छैन क्या।
हाकाहाकी छ कुरा, लुकाएर कुरा छैन।
अनि त्यस कारणले त्यो यो यस्तो लहरबाजमा राज्य चलाएको छ, यस्तो चाहिँ म्यानिपुलेसनमा राज्य चलाएको छ। अनि त्यसपछि मान्छेले भन्ने रिडिङ आउने त्यो अब त्यो यो सबै प्रक्रियाबाट निस्किने निचोड न हो बजारको भाष्य भने त होइन।
पक्कै पनि हो।
अनि ती चिजहरू पनि छन् क्या। आजको दिनमा हामीले होइन होइन त्यस्तो होइन बजार राम्रो छ भनेर पोजिटिभ कुरा मात्रै गरिरहँदाखेरि फ्याक्ट पनि हो नि त त्यो। ती चिजहरूबाट इन्ड्युस भएर अलिकति म्याग्निफाइड भर्सनमा चाहिँ बजार पुरै धनी मान्छे नेगेटिभ आयो। तर धनी हुने प्रक्रियामा बिजनेस गर्नको लागि उनीहरूले बाँच्नको लागि घुस खुवायो होला नि, तर घुस नखुवाई काम भएन। अनि घुस खुवाउने पनि क्यापेसिटी चाहियो नि त होइन। तपाईँले एउटा उद्योग खोल्नलाई ल मानौ 10 करोड पुँजी तयार गर्नु दुःख गरेर अर्को 2 करोड घुस खुवाउनु कहाँबाट हुन्छ तपाईँसँग पैसा? अनि त्यो भनेकै तपाईँ कि त कुलीन घराना आउनु पऱ्यो, कि त तपाईँ दुई नम्बरबाट ल्याउनु पऱ्यो, कि त त्यो 2 करोड कहाँबाट निकाल्नुहुन्छ त?
भनेको मतलब के हो भने बिजनेस म्यानिपुलेसनमा गइसकेपछि यो भाष्य तयार हुनु भने चाहिँ त्यो अब तपाईँले जस्तो फल रोप्नुभयो त्यस्तै फलै भन्ने मलाई लाग्छ।
हजुर। अब सरले अब राष्ट्रिय अन्तर्राष्ट्रिय धेरैवटा कम्पनीको सफल नेतृत्व गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। सिइओ क्लब ग्लोबलको अध्यक्ष भएर विश्व सिइओ भएर विश्वका 100वटा देशहरू नजिकबाट हेरिरहनु भएको छ।
सियो हजुर।
धेरै सफल मान्छेहरूलाई नजिकबाट हेर्नुभयो, धेरै सफल मान्छेहरूका बारेमा बुझ्नुभयो, अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो। खासमा यो सफलता भनेको चाहिँ के रहेछ खासमा, र सफल मान्छेहरूको खास आनी बानी बेहोरा चाहिँ त्यो पनि ग्लोबल्ली नै मिल्ने केही आधारभूत विषय, एउटा सर्वव्यापक विशेषताहरू पनि हुँदो रहेछ कि सार्वभौम भनौँ, सबैको एउटै क्यारेक्टर हुने, त्यस्तो सरले के अध्ययन गर्नुभयो सर एउटा सक्सेसको बारेमा र सक्सेसफुल पिपुलको बारेमा चाहिँ?
सक्सेसको दुईवटा छ।
हजुर।
एउटा चाहिँ मान्छेको काइन्ड अफ बाई बर्थ अथवा सर्कमस्टान्सेस अथवा उसको अपरझट आउने सोचबाट निस्किने इन्साइट जुन हुन्छ, त्यो उसको इन्साइटले उसलाई गाइड गरेको, गभर्न गरेको डाइरेक्सनमा अगाडि जाँदाखेरि सफल हुने हुन्छ भने अर्को चाहिँ एउटा भनाइ छ कि एउटा रिसर्च थियो, म ठ्याक्कै कहाँको रिसर्च मलाई थाहा छैन, त एउटा रिसर्च के थियो भने बाटो क्रस गर्दाखेरि एक्सिडेन्टमा पर्नेको रिसर्च गरियो क्या। त्यसमा सबभन्दा कम एक्सिडेन्ट पर्ने चाहिँ आँखा नदेख्ने मान्छे रहेछ कि। आँखा जति बाटो क्रस गर्दा एक्सिडेन्टमा पऱ्यो नि त्यो मेजोरिटी चाहिँ आँखा देख्ने मान्छे रहेछन् कि।
ओके।
अनि त्यो किन भयो भनेर त्यसलाई रिसर्च गर्दाखेरि चाहिँ के पायो भनेदेखि आँखा नदेख्ने मान्छेले त कसै न कसैको हात समातेर हिँड्ने नि त होइन, त्यो आँखा देख्ने आफै हिँड्नु खोज्यो, अनिखेर एक्सिडेन्टमा पऱ्यो। त्यस कारण त्यसको यो ऊ चाहिँ के हो भनेदेखि कहिलेकाहीँ चाहिँ तपाईँ सही मान्छेको सङ्गत गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। तपाईँ सफल मान्छेसँग सङ्गत गर्नुहोस्, उसको हाउभाउ सिक्नुहुन्छ, उसको काम गर्ने तरिका सिक्नुहुन्छ, उसको आइडिया सिक्नुहुन्छ, उसको आचरण सिक्नुहुन्छ, उसले कस्तो मान्छेसँग प्यार राख्छ सिक्नुहुन्छ, त्यहाँबाट सफल हुन सक्नुहुन्छ। जस्तो हाम्रो सिइओ क्लबमा चाहिँ के भन्छु भने त्यो के अरे network is networth भन्छौँ। तपाईँको सङ्गत कोसँग छ, मान्नु न तपाईँको अहिले तपाईँको एकदम क्लोज बिहान बेलुकै बस्ने साथी चाहिँ टोले गुन्डा रहेछ भने तपाईँ लुट्न सिक्नुहुन्छ, हो कि होइन?
गजब गजब, एकदम पक्कै थियो।
ती साथीसँग त कवि रहेछन् भने तपाईँले कविता गजल लेख्न सिक्नुहुन्छ, हो कि होइन? त्यो साहित्यकार रहेछन् भने हो, सङ्गत गुणा फल हो होइन।
हो, सङ्गत गुनाको फल भन्छन् नि, बनाइ नै छ नि त्यो त।
त्यस कारण सफल हुने भने चाहिँ एउटा आफ्नो आफ्नै अन्तर्दृष्टि इन्साइटबाट आफ्नै भिजनबाट निस्किने एउटा कुरो छ भने अर्को पार्ट चाहिँ के हुन्छ भनेदेखि तपाईँ कोसँग सङ्गत गरिरहनु भएको छ, तपाईँको एलिजहरू को हुन्, त्यसले तपाईँलाई डाइरेक्सनमा लाने हो क्या, हो कि होइन? त बेलुका मानौँ न बेलुका मान्छेहरू चोकमा बस्नु भएको छ, तपाईँका साथीहरू चाहिँ डिस्को जाने रहेछन् भने तपाईँलाई एलओडी लिएर जालान् होइन। अनि काहीँ चाहिँ राम्रो भजन कीर्तन गर्ने अथवा चाहिँ गर्ने रहेछन् भने पशुपति लिएर जालान् होइन।
तर
ल बेलुका बसेर चाहिँ आनन्दले चाहिँ हामी कहीँ गएर चाहिँ उ गरौँ भने पब लिएर जालान् होइन। अब हामी त त्यस्तो पिउने ओर्ने गरेन भने नि थकाली लिएर जालान्। त्यस कारणले त्यो तपाईँ आफूमा मात्रै निर्धारण भएन कि तपाईँ कोसँग सङ्गत गर्नुहुन्छ, कस्तो मान्छेसँग सङ्गत गर्नुहुन्छ र त्यो सङ्गत गर्दाखेरि पनि त्यो मान्छेको कस्तो पक्ष चाहिँ तपाईँले ग्रहण गर्नुहुन्छ भन्ने आधारले तपाईँलाई चाहिँ के हुन्छ, तपाईँ सफल हुने नहुने भन्ने तय गर्छ जस्तो मलाई लाग्छ।
भनेको सफलताको लागि सङ्गत चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ होइन सर?
सबभन्दा ठुलै सङ्गत हो, सबभन्दा ठुलो, सबभन्दा ठुलो। अझ भन्ने हो भने अहिले कन्टेक्समा त हेर्नुहोस्, बा आमाले भने छोराछोरीले पटक्कै मान्दैनन्, मान्दै मान्दैनन् टिनेजरमा जेनरली होइन।
हजुर हजुर हजुर, हो।
पहिला पहिला त भाटा लाउँथ्यो, अहिले त्यो चलन छैन होइन। हामी त खाएको मान्छे हो नि त होइन, अहिले त बच्चा चाहिँ कोटी त्यति छैन।
ठिक ठिक छैन।
अनि त्यो भयो भने अहिले हेर्नु हो भने सबभन्दा इन्फ्लुएन्सिङ भनेको चाहिँ त्यो पियर ग्रुप भन्छ नि, पियर ग्रुपमा एकजना त्यसको नेतृत्व हुन्छ नि त, पाँचैजना किन नहोस् हो, त्यो नेतृत्वले कता लान्छ। आज फिल्म हेर्न जाउँ भने फिल्म हेर्नु हुन्छ, ल आज पढ्न जाउँ भने पढ्न हुन्छ, लाइब्रेरी जाउँ भने लाइब्रेरी हुन्छ, अथवा घुम्न जाउँ भने घुम्नु हुन्छ, अथवा चाहिँ ल घर गएर पढौँ भने घर। त्यो भने चाहिँ के हुन्छ भने अबको यो सेपिङ, करियर सेपिङको बेस्ट टाइम जुन टिन एजिङ छ, टिन एजिङभित्र चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ त्यो पियर रेगुलेटेड छ, कस्तो सङ्गत छ भन्ने कुरालाई नै सबै कुरो डिटर्माइन गर्ने अवस्था छ क्या त्यो चाहिँ।
त्यही त, मौरीको सङ्गत गऱ्यो भने फुलमा पुर्याउँछ, झिँगाको सङ्गत गऱ्यो भने फोहोरमा पुर्याउँछ भनेर भन्छन्।
अनि अझ त्यसमा पनि के हो भने त्यो तपाईँले मौरीको सङ्गत गरेर फोहोरमै पुग्नु भएको छ भने पनि त्यहाँबाट राम्रो राम्रो चिज मात्रै निकाल्न सिकाउँछ मौरीले चाहिँ होइन। तर झिँगाको सङ्गत गरेर चाहिँ फुलमै पुग्यो भने त्यसले फोहोर चिज मात्रै निकाल्यो कि फेरि। त्यो चाहिँ चिज हो, डेस्टिनेसन मात्रै होइन, तपाईँको अवस्थिति मात्रै होइन। मौरीले फोहोरमै गए पनि मह नै निकाल्ने हो, मह भन्ने चिजै निकाल्ने हो त्यहाँ फोहोरकै उसमा बिचमा पनि।
हो।
तर झिँगा चाहिँ त्यो तपाईँको राम्रो उसमा पुगेछ भने पनि त्यसले त्यहाँ फोहोर गरेर ऊ नै बनाउने हो क्या, त्यसलाई प्रदूषित बनाउँछ, त्यो पनि हो कुरो।
हजुर सर, अनि जस्तो संसारका सफल मान्छेहरूको अलिकति अध्ययन गर्दाखेरि अब एकदमै उसको परिवार कस्तो छ, एकदमै कुल घरानाको एकदम धनी सम्भ्रान्त एकदम सबै कुराले भरिपूर्ण भएको मान्छे सफल हुन्छ कि, अथवा त्यो कुरा कुनै मेजरमेन्टको आधार हो कि होइन कि? अब कतिपय चाहिँ एकदमै भनौँ न लो लेभलबाट उठेर पनि धेरै ठुलो सफलता प्राप्त गरिरहेको पनि देखिन्छ। अझ पढाइकै कुरा गर्दा एकदम ब्याक बेन्चरहरू पनि सफल भएको भन्ने देखिन्छ, कतिपय स्कुल ड्रप आउट गरेकाहरू पनि भइरहेछन्। भनेको यो चाहिँ के के कुराले अथवा कस्तो टर्निङ पोइन्टबाट चाहिँ मान्छेमा परिवर्तन आउँदो रहेछ, अथवा अगाडिका यी वातावरणहरूले फरक पार्दो रहेछ कि पार्दो रहेछ, अथवा के चिजले हिट गरेपछि चाहिँ मान्छे सक्सेसतिर चाहिँ द्रुत गतिमा अगाडि बढ्दो रहेछ? सरको अनुभवले, अध्ययनले के भन्छ सर?
अनि म्याक्सिमम् हेर्नु हो भने त्यो सफल हुने मान्छे, अघिको क्वेसनलाई कम्प्लिमेन्ट्री एन्सर म थप्छु, मान्छे सफल हुने चाहिँ आफ्नै इन्साइटले हो, उसको अन्तर्दृष्टिबाट देख्नुपर्छ कि म यहाँ पुग्छु भनेर, होइन?
हो।
पहिला इन्डिया खोज्न भनेर चाहिँ के अरे कोलम्बस, क्रिस्टोफर कोलम्बस हिँड्दाखेरि त होइन, अब उन त अन्त पुग्या हुन् होइन, इन्डिया भनेर हिँडेका रेड इन्डियन भेटेर चाहिँ यिनी इन्डियन भनेर भने हुन्। कस्तो भनेदेखि तपाईँले एउटा चिज चाहिँ हेर्नु हो भने मान्छे आफैमा कुनै न कुनै एउटा पागलपन हुन्छ, जुन पागलपनले उसलाई नयाँ गन्तव्यमा लाने हो। अनि उसँग भएको जोडी फ्यामिलीसँग त्यो पागलपन हुने 10% पनि चान्स छैन, धेरैको कम हुन्छ, होइन? किनभने मेरो बुवा आमाले के चाहनुहुन्छ भने मेरो छोरो जे जस्तो गरोस् मेरो अगाडि बसोस्, होइन? धेरै मान्छे त के हुन्छ त, छोरो धनी भए के गर्नु, अब मर्ने बेला हुँदैन, के को त्यो धनी भएर के गर्नु, जस्तो छ यहाँ रोटो पिटो जे छ यहीँ खाउँला बसौँला भन्ने धेरैको त अहिले त्यस्तो कन्सेप्ट पनि आइसक्यो, होइन?
छ, छ, छ। हो, हो, हो।
अब जतिसुकै ठुलो होस् जतिसुकै धनी होस्, मर्ने बेला आफ्नो साथ नहुने, सँगै बस्नु नपाउने होस् के हुने? फ्यामिलीको नै एस्पेक्ट के हुन्छ भनेदेखि यो जहिले रिस्क लिने, होइन? फ्यामिलीले त सेटलमेन्ट खोज्छ क्या, स्टेबिलिटी खोज्छ। अब मलाई नै पर्सनली हेर्नु हो भने म जहिले पनि अनस्टेबल, म 15-16 वर्षदेखिको अनस्टेबल मान्छे, जहिले अनस्टेबल। किनभने मसँग 10 लाख भयो भने 1 करोडको प्लान बन्छ, 1 करोड भयो भने 10 करोडको प्लान बन्छ, होइन? मसँग 50 रुपियाँ छ भने 5000को प्लान बन्छ, कहिले पनि गोजीमा पैसा नै हुँदैन, खालि रातभरि जहिले पनि दिनभरि टेन्सन ल्याएको छ, अनि त्यो नयाँ नयाँ इनोभेसन गरेको छ, नयाँ नयाँमा चाहिँ खर्च गरेको छ, पैसा कति डुब्यो थाहा छैन, होइन? हामी जहिले पनि ट्रायलमा हुन्छौँ। अनि यस्तो मान्छे, यस्तोलाई चाहिँ फ्यामिलीहरूले के गर्छ भने कति के इरेस्पोन्सिबल जस्तो फिल गर्छ। तर हाम्रो एङ्गलबाट चाहिँ के हुन्छ भने हामी जहिले पनि नयाँ नयाँ ट्राई गरेर आउँछौँ नि, त्यो वर्ल्डका सक्सेसफुल मान्छेहरूको पनि त्यस्तै व्यथा हो। तपाईँले हेर्नुभयो भने फ्यामिली लाइफ, वर्ल्डका सक्सेसफुल मान्छेको फ्यामिली लाइफ चाहिँ त्यो बत्ती मुनिको अँध्यारो हुन्छ नि, त्यस्तै अँध्यारो हुन्छ। म्याक्सिममको हेर्नु हो भने सक्सेसफुल मान्छेको फ्यामिली लाइफ एकदमै अँध्यारो छ।
ए भनेको त्यो बुझाइमा फरक पर्छ होइन? ऊ एउटा सपना देखेर एउटा गन्तव्यका लागि पागल भएर लागिरहेछ, उसको ठाउँबाट ऊ सही छ, तर उसलाई सबभन्दा नजिकबाट देख्ने, बुझ्ने, भोग्ने भनौँ न अझ त्यो त उसको परिवार भयो।
हो हजुर, हो,
अनि उसको र उसको त्यो दृष्टिकोणमा भिन्नता भएपछि उसले त्यसलाई क्रस गर्न पनि सक्दैन, बुझाउन पनि सक्दैन, उनीहरू बुझ्न पनि सक्दैनन्, त्यो कुरालाई स्वीकार गर्न पनि सक्दैनन्।
सक्दैन सक्दैन। तपाईँ यसको बेस्ट इक्जाम्पल चाहिँ जस्तो नथुराम गोडसे र महात्मा गान्धीको हेर्नु भने थाहा भइहाल्छ क्या।
अनि त्यसले चाहिँ हजुर
महात्मा गान्धी सबका बापु भए, त नथुराम गोडसेको लागि त त्यो त राष्ट्रघाती भयो नि त, उसले त सुटै गर्नु पऱ्यो, होइन?
त्यही त।
नजिकबाट हेरेपछि है चन्द्रमा दाग हुन्छ भने जस्तै हो क्या, जसले नजिकबाट हेर्छ। किनभने अब मेरो फ्यामिलीको आस्पेक्ट अथवा कुनै पनि सक्सेसफुल मान्छेको फ्यामिलीको आस्पेक्ट के होला भन्दाखेरि फ्यामिलीका डिजायरहरू फुलफिल गर्नुपर्छ भन्ने हुन्छ होला क्या। तर मलाई सोध्नुहुन्छ भने म मेरो फ्यामिलीको डिजायर फुलफिल गर्दा गर्दै मैले दुनियाँमा सोचेको त्यो नयाँ डिजायर कहाँ जान्छ त, त्यो त अगाडि लिन सकिन्न। त्यस कारण ब्यालेन्स गर्न सक्ने मान्छे लिटल बिट सक्सेस, तर धेरै सक्सेसफुल मान्छेको चाहिँ फ्यामिली लाइफ करप्ट छ
त्यो त अब धेरै सफल मान्छेका डिभोर्सका केसहरू पनि हामीले ग्लोबली हेरिरहेछौँ नि होइन?
म्याक्सिमम् हो सबै
बिल गेट्सदेखि धेरै धेरै मान्छेहरूको कुराहरू आउँछन्। भनेको त्यो नै एउटा पार्ट रहेछ होइन, ठ्याक्कै बुझाउन सकिँदैन त्यो कुरामा।
पाटो सकिन्न सकिन्न सकिन्न। अर्को किन दुईजना बुझ्ने भयो भने जस्तो अब नेपालमा एउटा जोडी छ क्या, त्यो चाहिँ अब बुद्धि नै भन्नुपर्छ, जस्तो बाबुराम भट्टराई र हिसिलामी, होइन? उहाँहरू सबै पढ्नुभयो, सबै अनुभव गर्नुभयो। अनि अहिले पनि म यसो हेर्छु क्या, त्यो उहाँहरू दुईजना जोडी कसरी मिल्यो जस्तो लाग्छ भने त अर्का जोडीमा कसैले कोसिस गर्न मिल्दैन, होइन? कसरी मिल्यो जस्तो लाग्छ। तर पनि हेर्नु त कति मिलेर अहिलेसम्म मैले कहिले पनि सुनेको छैन उहाँहरूको खटपटको कुराहरू, होइन? कहिलेकाहीँ चाहिँ त्यस्तै खालको जोडी बनेर आउँछन्। अनि त्यो जोडी बन्दाखेरि चाहिँ मलाई लाग्छ बाबुराम भट्टराईले, डाक्टर साहबले आफ्नो इन्ट्रेस्टहरू कतिपय ठाउँमा म्याडमको लागि कम्प्रोमाइज पनि गर्नुभयो होला, होइन?
हजुर।
अनि तर म्याक्सिमम् रूपमा हेर्ने भने सफल मान्छेहरूले चाहिँ अरूको उहरूलाई कम्प्रोमाइज गराएरै आफूले आफ्नो डिजायरलाई अगाडि डोर्याएर लगेरै सफल हुने हो। किनभने अरू मान्छे चाहिँ अलिकति त्यो नेगेटिभ इनर्सिया बोकेर बढी आएका हुन्छन् फ्यामिलीमा, त अर्को मान्छे त अर्को डाइमेन्सनबाट आएको मान्छे। त्यो भए हुनाले धेरै जस्तोको केस हेर्नु हो भने चाहिँ फ्यामिलीमा फ्यामिली सपोर्ट भन्ने चाहिँ धेरै कम, सफल मान्छेको फ्यामिली सपोर्ट भनेको चाहिँ उयो कम गुनासो गरिदियो भने त्यही सपोर्ट भन्ने होइन, कम कम्प्लेन गरिदियो भने त्यही सपोर्ट हो।
हजुर।
त्यहाँ धेरै चाहिँ देख्दिनँ मैले।
हजुर, जस्तो यो अलिकति हामीले सफलता पनि एउटा असाधारण सफलतातर्फ कुराकानी गरिरहेको छौँ।
हजुर
जस्तो असाधारण सफलता प्राप्त गर्न उसले असाधारण सपना देखेको हुन्छ र ऊ त्यो सपनाप्रति एउटा हुटुटीले उसलाई पछ्याइराखेको हुन्छ।
हजुर,
जस्तो संसारभरिका सरले मान्छेहरूलाई अध्ययन गर्नुभयो भने एउटा सफलतामा चाहिँ सपनाको महत्त्व अथवा सपनाको स्थान अथवा उसले जे चिजको पछि हुने कुरालाई अहिले नै आफूले भिजन सेट गर्छ, त्यो कुराको कतिको अर्थ हुँदो रहेछ सर, एउटा ड्रिम फर सक्सेस?
होइन त्यो त फर्स्ट नै त्यही हो। मान्छेले के भन्छ भने मान्छेले सगरमाथा चढ्दाखेरि दुईचोटि चढ्छ भन्छ क्या, एकचोटि सपनामा चढ्छ अनि अर्कोचोटि फिजिकल्ली चढ्ने हो क्या। जस्तो यो एभिएसनमा चाहिँ सिमुलेसन भन्छ। सिमुलेसन भनेर चाहिँ के भने तपाईँले जस्तो पाइलट ट्रेनिङ लिनुभयो, अब प्लेन चढाउन सिक्ने प्लेन त उडाइदिन्छ उसले होइन, कहाँ ठोकाइन्छ सिधीको, त्यो भएर उसलाई चाहिँ 500 1000 कतिचोटि तोक्या हुन्छ। त्यो चाहिँ उसले चाहिँ भर्चुअल्ली ल्यान्ड गरेर त्यो गरेपछि स्मुथ ल्यान्डिङ गर्ने भइसकेपछि अनि मात्रै उसलाई चाहिँ प्लेन चलाउन दिइन्छ क्या। भनेको त्यो सिमुलेसन हो क्या। सपना भनेको एउटा सिमुलेसन हो होइन। म कहीँ केही काम गर्छु भन्दाखेरि ल म नेपाललाई म मेरो आफ्नै कुरा भन्नुहुन्छ भने म नेपाललाई ट्रिलियन डलरको इकोनोमी बनाउँछु भन्ने हुँदाखेरि मैले ट्रिलियन डलर कसरी बनाउँछु त? नेपालको जम्मा 40-45 बिलियन डलरको जिडिपी छ होइन, अब ट्रिलियन भनेको 1000 बिलियन डलर पुर्याउनु पर्ने छ, कसरी बन्छ होला भन्दाखेरि मैले आफूले अब आँखा चिम्म गरेर आँखा हेऱ्यो भने देखिन्न, हेऱ्यो भने त वरपर सबै भङ्ग छ होइन। आँखा चिम्म गरेर म अब सपना हेर्छु, सपना के देख्छु भन्दाखेरि ल नेपालको अहिलेको एक्सपोर्ट कति छ भनेपछि 1.23 बिलियन डलर छ, इम्पोर्ट कति छ भनेपछि 12-13 बिलियन डलर छ, रेमिटेन्स कति आइरहेको छ, यसमा कति कहाँ कहाँ खेल्न सकिन्छ, इम्पोर्ट कति भइरहेछ, ल 4-5 खर्बको चाहिँ अहिले एडिबल प्रोडक्ट आइरहेछ, त्यसलाई रोक्न सकिन्छ सकिन्छ, सकेपछि त्यसलाई जिडिपीमा कसरी गर्ने, मैले त्यो सबै कल्पना हो नि त यो त होइन। अनि गर्दै गर्दै ल त्यसपछि मैले के तय गरेँ भने अबको 3 वर्षमा 200 बिलियन डलर इकोनोमी बनाउन सकिन्छ। 3 वर्षमा 200 बिलियन भनेको अहिले राष्ट्रपाले तपाईँको 5 वर्षमा 100 बिलियन पुर्याउन सकिन्छ भनेर भर्खर एनाउन्स गरेको छ।
र त्यसलाई पनि महत्त्वाकांक्षी भनेर आलोचना भइरहेछ फेरि।
म त अझै आलोचना भइरहेछ, म 3 वर्षमा 5 गुणा भनेर गरिरहेको छु भनेको 200 बिलियन डलर। त्यो सबै कुरा त के इमेजिनेसन हुन्छ नि। तपाईँसँग भएको भिजनलाई त्यसको रियालिटीमा कन्भर्ट गर्न पनि सपनामा एउटा इमेज बन्नुपर्छ, तपाईँ कल्पनामा एउटा इमेज बन्नुपर्छ। हो त्यो इमेजको अब प्रिन्टेड फर्म चाहिँ रियालिटी हो, त्यसरी हेर्नु पर्यो।
सबभन्दा पहिला त इमेज बनाउनु पऱ्यो, एउटा कल्पना गर्नु पऱ्यो होइन, म यो ठाउँमा पुग्छु।
हो कल्पना हो,
हरेक क्षेत्रमा यो चाहिँ सबैलाई लागु हुन्छ सर।
राइट, सबैलाई सबैलाई सबैलाई
यो फर्मुला चाहिँ सबभन्दा पहिला कुनै पनि क्षेत्रमा हामी सफलता चाहन्छौँ भने म कहाँ पुग्न चाहन्छु, मेरो गन्तव्य कहाँ हो भनेर सपना देख्नु पऱ्यो पहिला।
तय गर्नुपर्छ।
अहिलेको हाम्रो नेपाली युवाहरूमा चाहिँ यो पार्ट चाहिँ कतिको देख्नुहुन्छ सर? जस्तो एकदमै अल्मलिरहेको, रुमलिरहेको अथवा धेरै उमेर गइसक्यो अथवा पढाइ नै कहाँ भइसक्यो तापनि कता जाने कता जाने एकखालको अलमल जस्तो चाहिँ देखिन्छ, त्यो चाहिँ के को कमीले त्यो हुन्छ सर?
यस्तो भयो क्या।
जस्तो एउटा क्लियर रोड म्याप छैन क्या हामीसँग।
हो तपाईँले हेर्नुभयो भने यो कोभिडको बेलामा डेभलपिङ कन्ट्रीमा जति मान्छे मरे त्योभन्दा बढी डेभलप कन्ट्रीमा मरे। कि डेभलपिङ कन्ट्रीमा मान्छे जता पनि न रुल न केही, मान्छेले त्यो के अरे त्यो हाम्रो बन्दी के अरे हाम्रो हिँड्न नपाउने त्यो गऱ्यो। त्यो गर्दाखेरि पनि अब मान्छेहरू त हिँडेकै थिए।
लकडाउन गर्यो, के गर्यो हजुर, ठिक छ।
लकडाउन मैले वर्ड ठ्याक्क भने लकडाउनको बेला पनि मान्छे कुदै अब तिनीहरूलाई चाहिँ कम मरे। तपाईँ हेर्नु भने स्पेन अब इटलीतिर मान्छे 70 भए। किन भए भन्दाखेरि चाहिँ अब तिनीहरूको लाइफस्टाइलमा डिपेन्ड भयो क्या। अहिले हाम्रा यङ जेनेरेसनले केही पनि नदेख्नुको पछाडि दुईवटा चिज छ। एउटा त हाम्रो इकोसिस्टम के छ भने तपाईँले केही नयाँ काम गर्नु ए चुप्लाक होइन, बाबामा पनि के छोराले ब्याङ्कमा जाहेरी खायो आहा आनन्द, सरकारी जाहेरी सर नाउँ निकाले आनन्द भने के भने त्यो इजी गोइङ खोजे, किन रिस्क टेकर बनाएन क्या हाम्रो सोसाइटीले। झगडा गर्न चाहिँ रिस्क टेकर है, फेरि मान्छे कुट्ने पनि बिना कारण कुटिदिन्छ अहिले, झगडा बाटोमा आफै खोज्ने कुटाकुट गर्ने मर्न तयार, तर जीवनमा खासै रिस्क टेकर चाहिँ बनाएन हाम्रो सोसाइटीले होइन। नयाँ रिस्क लिएर म यस्तो काम गर्छु, म यसरी सिरियसली मेरो उद्योगलाई यहाँ पुर्याउँछु, मेरो अब इकोनोमीलाई यहाँ पुर्याउँछु, अथवा चाहिँ म यो सेक्टरमा यसरी काम गर्छु, त्यो रिस्क टेकर चाहिँ धेरै कम भयो। अननेसेसरी रिस्क टेकर चाहिँ बाटै बाटामा एभ्री भएर हुने भए। अनि त्यो चाहिँ के हो भने अहिले हाम्रो अब पहिलो कुरो चाहिँ त्यो ब्रोइलर कुखुरा जस्तो भयो क्या। हाम्रो अहिले नयाँ जेनेरेसन अलमोस्ट लागेको ब्रोइलर कुखुरा, अलिअलि क्रिएटिभ भयो भने उसले डिजिटल्ली के प्लान एप्लिकेसन बनाउने, जस्तो अब यो भनौँ न तपाईँले उबर हेर्नु भने उबर त त्यसरी आएको हो नि त, नयाँ कन्सेप्टले आएको चिजहरू हुन्।
ओहो, हजुर।
अब कतिपय कुरा चाहिँ के भन्छ कहिलेकाहीँ एउटा फन्नी रूपमा नि भन्ने गर्छौँ क्या हामी, त्यो दुनियाँमा अहिले आएको धेरै इन्भेन्सनहरू चाहिँ अल्छीले बनायो भन्छ कि। जस्तो के छ भने टिभी पहिला गएर त बटार्नु पर्थ्यो नि त, त्यो अल्छीले रिमोट बनायो कि होइन होइन त। अब त्यो अब बत्ती बाल्नु सरले त गर्नु पऱ्यो, अल्छीले बिजुली बत्ती बनायो कि। त्यसरी अलि चाहिँ नयाँ परिभाषा, हिँड्न हिँड्न अल्छी लाग्नेले गाडी बनायो, गाडी पनि गर्न अल्छी लाग्नेले प्लेन बनायो होइन। त्यो अब किन कतिपय कुरा चाहिँ मान्छेको अब यसमा चाहिँ म हाम्रो स्टार्टअप ओरिएन्टेड मोटिभेसनमा तपाईँलाई तान्छु है त।
हो
यो भने चाहिँ के हो भने जहाँ जे ग्याप छ त्यो फुलफिल गर्ने एप बनाउने मान्छे चाहिँ अन्टरप्रेनर हो क्या। अब यो यसमा हेर्नु भनेको चाहिँ अब यो सोसाइटीमा अहिले यङ मान्छेहरू यस्तै ब्रोइलर कुखुरा जस्तो भयो भनेपछि त्यहाँमध्येको दुईजना यङले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हो त्यो ब्रोइलर कुखुरालाई लोकल कुखुरा जस्तो बनाउन के कुदाउनु पर्ने हो।
हो, हजुर हजुर। हो।
ब्रोइलर कुखुरा र लोकल कुखुराको डिफ्रेन्स भनेको ओन्ली the thing is त्यो ब्रोइलर कुखुरा चाहिँ अर्काले ल्याइदिन्छ र खान्छु भनेर बस्छ होइन, किन त्यसलाई थुनेर राखेको हुन्छ। लोकल कुखुरा चाहिँ के हुन्छ, जहाँ जे भेट्छ झारपात भेट्छ, जे गर्छ खोसेर हुन्छ, गएर हुन्छ, कुदेर हुन्छ, खान्छ, त्यति नै हो डिफ्रेन्स। त्यो हुनाले तपाईँ अब अलिकति एक्टिभ हुनुभयो र मैले के गर्नुपर्छ भनेर हिँड्न साथ तपाईँसँग नयाँ डाइमेन्सन थपिहाल्छ। तपाईँलाई अलिकति कतिपय सम्झना हेर्नुभयो भने काठमाडौँका लोकल यहीँ बसिरहेको मान्छेभन्दा बाहिरबाट माइग्रेसन आएको मान्छेहरूमा केही न केही बढी नलेज हुन्छ। किन भन्दा त माइग्रेसन गिभ्स लेसन भन्छ क्या। माइग्रेसन नै सबभन्दा ठुलो एजुकेसन हो भन्छ मान्छेहरूले। तपाईँ अमेरिका हेर्ने हो भने माइग्रेन्टहरूको चाहिँ राम्रो छ क्या, त्यहाँ यस्तो मेहनत गरेका छन्, कमाएका छन्, गरेका छन्, त्यो इमिग्रेन्टले बनाएको देश भन्छ नि त होइन। त्यस कारण त्यो पनि हेर्नु हो भने तपाईँले सिक्ने प्रक्रिया अथवा नयाँ जेनेरेसनमा जुन खालको छ उनीहरू चाहिँ एउटा सिस्टम बनाऊ, सिस्टममा टक्क फिट भएर टाकटुक आफ्नो लाइफ चलाइहालौँ भन्ने भयो होइन।
हो। हो।
त्यो सिस्टम बनाउँछौँ भन्ने अब हाम्रो जेनेरेसनमा चाहिँ यो सिस्टम बनाउनुपर्छ भन्ने हो होइन। अहिले म मेरो करियरमा नयाँ बिजनेस नयाँ भेन्चर सुरु गर्न अब रोक्नुपर्ने घाँटीमा आएको बेलामा म अब नयाँ नयाँ पोलिटिकल भेन्चरदेखि लिएर नयाँ कन्सेप्टका कुराहरू, बसका कुराहरू, यो खाइन पाइलाई भन्छ नि, त्यसै गरी हामी कुदिरहेछौँ। त्यो किन भन्दाखेरि हाम्रो जेनेरेसन चाहिँ केही न केही बनाउने भन्नेमा गयो, जे गरी बनाउने। मैले जुन बेला टिभी खोल्दै थिएँ मेरो उमेरका मान्छेले टिभी खोल्दैन थिए क्या होइन होइन।
ठिक हो। हो हो हो।
अब जुन बेला मैले चाहिँ टेलिभिजन एसेम्ब्लिङ गर्थेँ मेरो उमेरका मान्छेले बिजनेसै गर्दैन थिए होइन। म 17 वर्षको हुँदाखेरि 17 पुगेर 18 लागेको थिएँ, त्यो बेला म टिभी आफै एसेम्ब्लिङ गर्थेँ, मेरो ब्रान्डमा टिभी निकाल्थेँ है। अनि जति बेला मैले पत्रिका निकाल्थेँ, म the discovery and invention भन्ने साइन्स म्यागजिन निकालेको थिएँ मैले। त्यो मेरो उमेरको मान्छे चाहिँ त्यो त्यतातिर सोध्दैन थियो क्या। मैले जति बेला जे काम गरेँ त्यो नयाँ चिज अब नयाँ बनाउनुपर्छ, नयाँ सिर्जना गर्नुपर्छ भनेर गरे हो होइन। कुनै पनि टिभीमा के लाग्यो, नेपालमा डिप्लोमेसी भएन भन्ने भइसकेपछि म टिभीमा गएर झगडा गरेर 3-4 वर्ष लडेर डिप्लोमेसी कोर्स नै इस्टाब्लिस गराएँ मैले। किन हामीले चाहिँ के जे बनाउने भन्ने त्यो हुइम सुरु भयो। अनि के गर्ने भन्दाखेरि यस्तो गर्ने ल भनेर त्यसरी हामी लाग्यौँ। अहिलेको नयाँ जेनेरेसन मोर, किनभने अब हो हामीलाई पनि त्यो सबै फेसिलिटी हुन्थ्यो नि, हामी पनि त्यस्तो हुन्थेनौँ हेर्नु होइन।
हो हो।
हामीलाई फेसिलिटी नभएर हामीलाई क्रिएटिभ बनायो होइन। अनि फेसिलिटी भइसकेपछि हामी पनि त्यो भोलि कुरा हुन्थ्यौँ होला। अहिले पछिल्लो समयको जेनेरेसन के हो भने सबै कुरा अभाइलेबल छ भइसकेपछि उनीहरूलाई रिस्क टेकिङ बनाएन। त रिस्क टेकिङ नहुन साथ के हो त क्रिटिसाइज गर्ने मात्रै भयो क्या, यसो क्रिटिसाइज गर्ने चाहिँ बढी भयो जस्तो लाग्छ मलाई।
क्रिएटिभ हुन पनि क्रिटिसाइज गर्ने चाहिँ भयो। हो, जस्तो अब यो क्रिएसन भनेको त आफूले क्रिएट गर्ने कुरा भयो र अर्को चाहिँ यो क्रिएटर बन्नुभन्दा फलोवर बन्ने कुरा चाहिँ सजिलो भयो।
हो,
यो के कुराले फरक पार्दो रहेछ?
सजिलो भयो।
जस्तो क्रिएसनको सरले जुन हुटुटीको कुरा गर्नुभएको छ त्यहाँ उसले आफ्नै संसार निर्माण गर्छ, नभएको कुरा देख्छ, यो गर्न सकिन्छ भनेर त्यसमा लगाव दिएर लाग्छ। तर फलो गर्दा त कुनै स्याम्पल अलरेडी छ नि त, कसैले गरिरहेको छ, त्यो अलिकति कम्फर्ट पनि भयो, जस्ट त्यसलाई फलो गरे भयो। यसलाई चाहिँ एउटा रिस्क लिने, च्यालेन्ज लिने, एउटा नयाँ कुरामा अभ्यस्त हुने कुरालाई चाहिँ गाह्रो मान्दो रहेछ। यो दुइटा बिचको डिफ्रेन्सेस के हुँदो रहेछ र यसले पार्ने इम्प्याक्ट के रहेछ सर, फलोवर र क्रिएटरको बिचमा चाहिँ?
हो, सबभन्दा ठुलो चिज चाहिँ के हो भने मोटिभेसन हो। तपाईँ आजको सायद यो पोडकास्टको पनि तपाईँले खोजेको चिज मोटिभेसन हो। हाम्रा यङ जेनेरेसनहरूलाई मोटिभेट गर्ने चिज भएन। फ्यामिलीले मोटिभेट गरेर जेनरली मोटिभेट हुँदैन, त्यो ग्लोबल फेनोमेना हो। थर्ड पार्टी मोटिभेसन के त भन्दाखेरि अब कि डिस्कर्ड सिस्कर्ड अथवा गेम त्यस्तोले गर्ने मोटिभेट एउटा खालको मोटिभेट होला, नत्र भने मान्छे अथवा यङ जेनेरेसनलाई क्रिएटिभ बनाउने त्यो मोटिभेटिङ फ्याक्टर चाहिँ अथवा पियर रिलेटेड हुनु पऱ्यो, मास अथवा कन्फरेन्स रिलेटेड अथवा त्यस्ता फङ्सन रिलेटेड त्यस्ता चिजले मोटिभेट गर्छ अहिले। त्यस कारणले किनभने हिजो पढ्ने कल्चर अब धेरै कम भइसकेको छ। अब केही अब टिकटक सिकटक जस्तो बालनको गीतले धेरैलाई मोटिभेट गर्यो, मोटिभेट अब इन the sense state विरुद्धै किन नहोस् यो राज्यले गरेको सही भएन भन्ने मोटिभेट गर्यो होइन। त्यो एङ्गलबाट हेर्नुभयो भने चाहिँ अहिले हाम्रो यङ जेनेरेसनलाई किन क्रिएटिभ बनाएन भन्दाखेरि क्रिएटिभ बन्न सिकाइएन क्या होइन। ल तपाईँले यही बागमतीको खोलामा चाहिँ ल सरर एक राउन्ड लिएर हेर्नुहोस्, अनि के गर्नुहोस् भने हरेक 10-10 मिटरमा चाहिँ एउटा सानो सुनको चाहिँ ऊ राखिदिनुहोस्, डल्ला राखिदिनुहोस् होइन खोलाको छेउमा। उसले सरर खोलाको छेउ लिएर हेर्नुहोस्, हेर्दैन। अनि तपाईँले के गर्नुहोस् त एउटा सुनको डल्ला चाहिँ टिपेर देखाउनुहोस् त, अर्कोचोटिदेखि हिँड्दाखेरि उसले ध्यान दिएर त्यो खोलामा त त्यही सुन भेटिन्छ भनेर जान्छ नि त। तपाईँले गरिरहेको चिज चाहिँ तपाईँले जहाँ जे अभाव फिल गरिरहनु भएको छ त्यो अभाव होइन, त्यो चाहिँ हाम्रो अपर्च्युनिटी हो भनेर यङ जेनेरेसनलाई मोटिभेट गर्ने चिज भएन क्या बजारमा। त्यो हुनसाथ के हुन्थ्यो त, बजारमा के के कुराको चाहिँ डिससेटिस्फ्याक्सन अथवा एक खालको फ्रस्ट्रेसन छ, त्यो त कसैको कमाउने चाहिँ अपर्च्युनिटी हो नि त, त्यो त होइन अवसर हो होइन। तपाईँलाई एकदम पपुलर स्टोरी तपाईँले सुन्नुभएकै होला। जस्तो एउटा चाहिँ के छ भने एउटा नयाँ चप्पल कम्पनीले चाहिँ एउटा नयाँ गाउँमा चाहिँ फ्याक्ट्री लाउने भनेर तयारी गरेको छ, त्यो मार्केट एक्सपान्ड गर्नु पऱ्यो भनेर। अनिखेर दुईजना एमबिए ग्रेजुएटलाई चाहिँ रिसर्च गर्न पठाएछ छुट्टा छुट्टै होइन। अनि त्यो गाउँमा चाहिँ के गरेछ भने चप्पल कसैले पनि लाउँदो रहेछन् कि। अनिखेर एउटाले के रिपोर्ट लिएर आएछ, सर त्यहाँ गएर त हाम्रो लगानी डुबाउने मात्रै हो, कसैले चप्पल लाउँदैन, के गर्ने? एउटा रिपोर्ट उसले त्यो रिपोर्ट लिएर आयो। अनि अर्कोले के रिपोर्ट लिएर आएछ, सर त्यहाँ त हामीले चप्पल लाउन सिकाउनु मात्रै पर्छ, यो त हाम्रो मारामार हुन्छ बिजनेस भनेर रिपोर्ट लिएर आयो। किन चिज त त्यही हो।
एउटै कुरालाई दुई थरी दृष्टिकोणहरू भयो त्यहाँनिर, फरक चाहिँ दृष्टिकोणले मात्र पारेको छ त्यहाँ।
हो हो दृष्टिकोण भयो। हो, त्यो क्रिएटिभ मान्छेले चाहिँ के गर्ने हो त, गाउँमा चप्पल लाउने तरिका थाहा छैन, चप्पल लाउन सिकाएपछि त त्यो त बिजनेस त बुम हुन्छ भन्ने भयो। अब अर्को फ्रस्ट्रेट अहिले तपाईँले भनेको चाहिँ अहिले जेनेरेसनको हामीले लिङ्कअप गर्न खोजेको के भने अहिलेको जेनेरेसन के दियो भने नेपालमा केही पनि छैन, यो ध्वस्त छ, यो चाहिँ देशै छोड्नुपर्छ भन्ने बनायो थियो एक खालको त्यो एउटा एमबिएले भने। अर्को एमबिएले के भन्छ भने यहाँ त अलिकति सिस्टम बनाउने हो भने त यहाँ त मान्छे सबैसँग अभाव छ, त्यो अभाव नै हाम्रो चाहिँ सम्पत्ति हो, अभाव नै बेच्न पाइन्छ, अभाव नै सेल गर्न पाइन्छ भन्ने हुनासाथ के हुन्छ, त्यसले त फेरि नयाँ चिज ल्याउँथ्यो। यति फरक हो।
एउटाले चाहिँ परिस्थितिलाई समस्याका रूपमा हेर्ने भयो, त्यहाँबाट अझै फ्रस्ट्रेट हुँदै जाने भयो।
सरसरी हेर्ने भयो, जाने भयो, हो
अर्कोले चाहिँ त्यो समस्यामा नै अवसर लुकेको देख्ने भयो।
एक्ज्याक्टली त्यही नै
त्यो चाहिँ त्यही हुन्छ होइन सर? हरेक समस्यालाई अलिकति फरक दृष्टिकोणले मात्रै हेर्ने हो भने त्यहाँनिर अवसर देखिन्छ, त्यही नै हो सर।
हो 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 नि हो नि।
अवसर र समस्याको बिचमा चाहिँ कस्तो देखिन्छ सर?
ल तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। दैलेखमा र त्यहाँ दैलेखका अरू जिल्लाहरूमा पनि, अरू एरियामा पनि छ त्यहाँ। अहिले मान्छेहरू मुटुको रोग लागेर, छालाको रोग लागेर, दुनियाँको रोगहरू आउँछन्, किन युरेनियमको कारणले होइन, रेडियो एक्टिभ भयो। नेपालमा के छ त, त्यो मान्छेहरू मर्छन् धेरै, अब चाँडै मर्छन्, उमेर हुन्छ। त्यही ठाउँमा अमेरिका हुन्थ्यो भने के हुन्थ्यो त, त्यहाँबाट त बिलियन डलर कमाउँथ्यो उसले होइन, उसले दुनियाँ रुल गर्थ्यो। त्यो युरेनियम निकालेर त उसले चाहिँ के गर्थ्यो भन्दाखेरि अब भनौँ न अमेरिका मात्रै भएन, अमेरिका चाइना जो खालका ती खालका कन्ट्रीहरू छन् उनीहरू हुन्थ्यो भने त त्यो त चाहिँ गोल्डभन्दा नि महँगो चिज हो नि त होइन। अब हाम्रो लागि के भयो त, त्यो अभिशाप भयो, मान्छे रोगी भइरहेछन्। त्यस कारणले के हो भने तपाईँले त्यो सोसाइटी, त्यो सर्कमस्टान्सेस, एउटै सर्कमस्टान्सेस चाहिँ कसको हातमा पर्यो भन्ने कुरा नै हो कि। त्यही भएर मैले धेरैचोटि के भन्ने गरेँ, नेपाल गलत मान्छेको हातमा परेर नेपाल यस्तो भयो हो। सही मान्छेको हातमा पर्थ्यो भने त अग्लो पहाड चढ्नलाई नेपाल आउनलाई उनीहरूले चाहिँ अहिलेको भन्दा 10 गुणा बढी तिर्थे होइन। यस्तो चिज हेर्न कहाँ पाइन्छ? तर के हो त भन्दाखेरि गलत मान्छेको हातमा पर्दाखेरि चाहिँ यही चिज फोकटमा ए नेपाल जान्न भन्ने भयो। त्यो किनभने त्यो चाहिँ कसरी पर्गेल्ने भन्छ नि, त्यो सही पर्गेल्ने भयो भनेदेखि चाहिँ त्यो सबै कुरा कन्टेक्स्ट नै चेन्ज हुन्छ। तपाईँले सुरुमा यदि तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ भने सुरुमा बियर खाँदा अथवा मिठो लाग्दै लागेन नि त, तितो हुन्थ्यो, पछि खाँदै गएपछि त तपाईँलाई त्यो आदत लाग्छ। त्यो यो डेभलपमेन्ट, यो प्रोग्रेस भन्ने चिजहरू पनि कहिलेकाहीँ के हुन्छ भने सुरुमा त्यो रोड खन्दाखेरि ठिकै थियो त, अहिले खनेपछि त एकचोटि त धुलो उडेर गाडी हिँड्न नआउने बर्बाद हुन्छ नि होइन। त्यसपछि पो पिच बन्छ त, एकैचोटि त पिच हुँदैन नि। त्यो मान्छेले बुझेनन् क्या, त्यो डेभलपमेन्टको एउटा प्यासन र त्यो पासिङ थ्रु जुन छ नि, त्यो प्रवेशै नगरिकन गलत मान्छेको हातमा नेतृत्व पर्यो। जियोपोलिटिक्स भन्छन्, यो छन् ऊ छन् भन्छन्, त्यो भन्न मिल्दैन। किन तपाईँ पदमा पुगिसकेपछि it's your responsibility to manage होइन, त्यो कम्प्लेन गर्ने ठाउँ होइन त्यो। तपाईँ पोस्टमा पुगिसकेपछि त्यो कम्प्लेन गर्ने ठाउँ होइन।
हजुर सर, जस्तो अघि हजुरले साह्रै महत्त्वपूर्ण अर्को सन्दर्भ मलाई एकदमै मन छोएको भनौँ न, जस्तो हामी हुर्किँदै गर्दा कुन संस्कारबाट या कुन मनोविज्ञानबाट हुर्केका छौँ भन्ने कुराले पनि भोलि हामीले चाहिँ रिस्क लिने कुरा, कुनै डिसिजन गर्ने कुरा या आफ्नो बाटो तय गर्ने कुरामा पनि एउटा बाधा हाम्रो कल्चरमा चाहिँ त्यो हुन्छ कि, किनभने एकदमै कम्फर्ट जोन रोज है भनेको जागिर खाऊ, एउटा ठिक्क सेटलमेन्ट गर या कुनै नयाँ काम गर्नको लागि चाहिँ प्रोत्साहन गर्दैन नि हामीलाई चाहिँ, एउटा जे होस् एउटा कम्फर्ट लाइफ बिताऊ, जीवन एउटा जिउने मात्रै कुराबाट त्यो हामी हुर्किराखेका हुन्छौँ। त्यसलाई ब्रेक गर्न चाहिँ ब्रेक गर्नै पऱ्यो फेरि त्योभन्दा ठुलो सफलता प्राप्त गर्नलाई, त्यहाँनिर चाहिँ अलिकति गाह्रो छ कि सरको आफ्नै भोगाइ पनि र बुझाइ पनि के हुँदो रहेछ सर यहाँनिर जुन मनोविज्ञानबाट हामी हुर्केर आयौँ?
र अभियसली होइन, यो त त्यही त, यो अब कतिपय सन्दर्भमा म अलिक सिनिकल भनौँ त क्रिटिकल भएर बोल्छु क्या। यो क्रिमिनल सोसाइटी तयार गरियो। क्रिमिनल भनेको के हो त? तपाईँको घर अगाडि कसैले कसैलाई कुट्यो, एउटाले भन्छ यसले किन कुट्यो भन्छ, अर्कोले भन्छ होइन यसले गल्ती गर्यो कुट्यो, गल्ती गर्यो होला कुट्यो होइन। अनि अर्को चारजना मान्छेले चारवटा ओपिनियन बनाउँछन्। त्यही चिज अमेरिका युरोपको सहरमा गएर भन्नुहोस् त, कुट्यो भने चाहिँ कुट्ने गल्ती हो, किन कुटिस्, बुझ्नुभयो भएन? तपाईँले डिफेन्ड गर्न पायो, तपाईँले अर्कालाई हात हाल्ने हो। भन्नु खोज्दा के हो भने हाम्रो सोसाइटी यसरी तयार भयो कि यहाँ मिनिमम स्ट्यान्डर्ड छैन। अब अहिले हेर्नुभयो भने यो राजसभाको मान्छे हो भने बालेनले गर्यो त्यस कारण सही, राइट र रङ होइन, होइन? रविले गर्यो त्यस कारण सही, राइट र रङ होइन। एमालेको मान्छे हो भने ओलीले गर्यो त्यस कारण सही, काङ्ग्रेस हो भने गगनले गर्यो अथवा सेवाले गर्यो त्यस कारण सही। सही गलत भनेको चाहिँ तपाईँ कहाँ एफिलिएटेड भन्ने हिसाबले हुन्छ र सही गलत त त्यसको निरपेक्ष पो सही गलत हुन्छ होइन। भने मतलब के हुन्छ नि, हाम्रो सोसाइटीमै यस्तो तयार भएको छ कि त्यो तपाईँको चाहिँ कन्टेक्चुअल बनाइदियो सबै कुरा, एकैछिनमा त्यो कुरा सही, एकैछिनमा त्यो चिज गलत, निरपेक्ष सही गलत भएन। अनि त्यो हुनसाथ के हो त, के सही भन्दाखेरि त कुन सरकार आउने सही भन्दाखेरि चाहिँ तपाईँलाई कुन मनपर्छ त्यस कारणले सही, सरकारले गरेको निर्णय सही कि गलत भन्दा तपाईँलाई त्यो सरकार मनपर्छ पर्दैन त्यस कारणले सही गलत, यो
निर्णयलाई हेरेर होइन कि निर्णय गर्नेलाई हेरेर सही र कि गलत हुन्छ होइन यहाँनिर।
गर्ने त्यो भयो भने त्यो हुनसाथ के हो त सोसाइटी नै फ्रेगमेन्टेड मेन्टालिटी भन्छु म। त्यो फ्रेगमेन्टेड मेन्टालिटी कसरी तयार हो भन्दाखेरि हाम्रो यही लिडरसिपमा गलत मान्छेहरू गएर हो। किनभने लिडरसिपले एजुकेसन राम्रो दिनु पनि एजुकेसन ध्वस्त पारे, पोलिटिक्स गरे होइन, टिचरहरू हाजिर गर्ने हिँड्ने हाटा भयो होइन, नभए नि अब टिचर फेरि अर्को के हो भने टिचरको फेसिलिटीहरू राम्रो दिन सकेन, नदिन साथ ए क्वालिटीको मान्छे टिचरै बनेनन् होइन। अनि त्यो जब मान्छेको क्वालिटी अलिक कमजोर क्वालिटीको मान्छे टिचर बन्छ उसले त्यो सबैलाई त्यही सिकाउने भयो होइन। अनि म कहिलेकाहीँ स्कुलहरूमा देख्छु यसो कहिलेकाहीँ अब सुनिन्छ एकजना टिचरले के भनिरहेछ भनेदेखि ल मेरो साथी थियो फलानु मान्छे चिनेको छ, त्यो मेरो साथी, त्यो मान्छे त इन्सपेक्टर भइसक्यो अथवा कुनै एउटा पोस्ट लिएर। अब त्यो विद्यार्थीलाई के लाग्छ त, त्यो इन्सपेक्टर हुनु भने त यो टिचर हुनुभन्दा धेरै माथि रहेछ भन्छ क्या होइन, हो कि भन्नु न
उसले पढ्दाखेरि त्यो कुरा बुझ्दै आइरहेको हुन्छ।
होइन। अनि अब पल्लो घरको एउटा व्यापारी हुनु भनेको चाहिँ यो टिचरभन्दा त राम्रो रहेछ। त्यो टिचर भनेको चाहिँ सबैलाई पढाउने, त्यो इन्सपेक्टर बनाउने मान्छे भनेर उनीहरूले पढाएनन् कि, ओके। त्यो टिचरहरूलाई पनि थाहा भएन, उसले यो गर्ने क्रममा हो बिचरा आफू फ्रस्ट्रेट भएको छ उसले, किनभने टिचर भएको छ होइन होइन।
किन ऊ इन्सपेक्टर हुन नसकेर टिचर भएको छ त उसलाई ठुलो देख्ने नै भयो नि।
अनि के हुन्छ भनेदेखि त्यो टिचर चाहिँ के हुनुपर्छ भने टिचर भनेको त म सबैको क्रिएटर हो। एउटा कुरो बुझ्नुहोस्, त्यो तपाईँलाई कसरी नलेज दिएर मात्रै तपाईँ नलेज लिनुहुन्न, त्यो नलेज दिने मान्छेप्रति तपाईँलाई सम्मान भयो भने त्यो नलेज बेटर आउँछ क्या, बुझ्नुभयो न। तपाईँ जसले पढाइरहेछ त्यो प्रतिको सम्मान तपाईँको उच्च भयो भने तपाईँले अझ बेटर सिक्नुहुन्छ, फ्याक्ट हो।
सही हो।
अनि किन त्यो टिचरहरूले पढाउँदाखेरि के गरेर त्यसरी पढायो क्या, वरपर हेर्दाखेरि सबै राम्रो राम्रो, त्यही टिचर नराम्रो, उसको फ्रस्ट्रेसन त्यहाँ टिचरमा राख्यो, स्टुडेन्टमा राख्यो। अनि स्टुडेन्टले अरू कुरा सिक्दै गर्दाखेरि के हुन्छ भने जो प्रति रेस्पेक्ट हुनु त्यहाँबाट धेरै सिकिने क्या, डराउने एउटा कुरो हो होइन, त्यो रेस्पेक्ट क्रिएट भएन।
ओहो।
अनि सोसाइटीमा पनि टिचर भनौँ न, टिचरको खास रेस्पेक्ट छैन होइन। एका दुई जस्तो नाम चलेका प्रोफेसरहरू अथवा टिचरहरूको एउटा कुरो होला, टिचरहरूको रेस्पेक्ट किन भएन भन्दा त पहिलो कुरो सेलेक्सन प्रोसेसमा टप मान्छेहरू टिचिङमा गएनन्। अब त अर्को कुरा के हो भन्दाखेरि त्यो टिचर आफैले पनि त हामी त यस्तो हौँ भन्नेतिर लागेनन् कि हामी कहीँ नबिकेर आएको भन्ने कुरा विद्यार्थीलाई सेयर गरे, लघुता उहाँ त्यो सेयर गरे,
त्यो एउटा लघुताभाषी चिन्तनबाट उहाँहरू हुनुहुन्छ, धेरै धेरै जसो कुरा गरौँ, तर टिचरको त रेस्पेक्ट गर्नुपर्छ नि त होइन। सो जुन समाजमा टिचरको रेस्पेक्ट हुँदैन या त्यो पेसाप्रति आकर्षण हुँदैन भनेपछि उसले उत्पादन गर्ने मान्छे त सुरुमै कम्तीमा टिचर चाहिँ बन्दिनबाट करियर सुरुवात गर्ने भयो होइन।
रेस्पेक्ट गर्नुपर्छ नि त हो। नो करियर सुरु गर्ने भयो होइन, देखाउने भयो, हो
उसले अर्को कसैलाई मोडल देखाइराखेको हुन्छ। सबै टिचर बन्नु पर्दैन, तर मलाई टिचिङ गर्ने मान्छे चाहिँ एउटा मोडल हो भन्ने मनोविज्ञान त बन्नु पऱ्यो नि विद्यार्थीको।
बन्नु पऱ्यो नि होइन। अब त्यसले के गर्यो भन्दाखेरि सोसाइटीमा अब त्यो टिचरले नयाँ कुरा सिकाउन सक्ने भएन, त्यो पढेका विद्यार्थीले नयाँ चिज लिन सक्ने भएनन्। अनि सोसाइटी आफै त्यसैमा अहिले हाम्रो नेपाली सोसाइटी हेर्नु भएको छ डिरेल्ड छ होइन। अनि त्यो बिचबाट उत्पादन भएको प्रोडक्ट अनि तपाईँले चाहिँ खतरा त कमलको फुलै फुल्छ भनेर सबै हिलोमा त फुल्दैन त होइन, हिलोमा फुल्ने सबै फुल त कमल हुँदैन त। त्यस कारणले त्यो एक्सपेक्ट चाहिँ कहाँ मऱ्यो भन्दाखेरि हाम्रो लिडरसिपले नेपालको एजुकेसनको जुन क्वालिटी र एजुकेसनभित्र चाहिँ म त के भन्छु भने 40% पढाउनुहोस्, धेरै पढाउनु पर्दैन, 60% चाहिँ काउन्सिलिङ दिनुहोस् होइन। त्यो बाघको बाघले डमरुलाई कतिचोटि खुवाउँछ इम्पोर्टेन्ट होइन क्या, खाने कसरी सिकाएर कसरी गर्ने भनेर सिकाउने हो नि त होइन। त्यस कारणले त्यो बाघको के हुन्छ अरे भनेदेखि 2 वर्ष जति चाहिँ भिन्न गराइन्छ कि उसले, सुरुमा अलिअलि हुर्काइन्छ, खान सक्ने भइसकेपछि 2 वर्ष त्यसलाई टिमबाट निकालिदिन्छ, आफै खा। अनि त्यसपछि आइसकेपछि चाहिँ अनि बाघको चाहिँ त्यो एउटा मैले उसमा जियोग्राफी, नेसनल जियोग्राफीमा हेरेको थिएँ, अनि बाउको आमा छोरा, बाको आमा छोरा अथवा आमा छोरी दुई वर्षपछि टक्क भेट्ने, चुप्प लाएर बस्ने, केही समय बस्ने अनि छुट्टिने गरेर कि। किनभने त्यो उसले चाहिँ के गर्नु पऱ्यो भने बाघको डमरुले त सिकार गर्न सिक्नु पऱ्यो। कतिचोटि खाइयो कतिचोटि सिकियो कुरै होइन। अब एजुकेसनमा पनि के हो भने ती विद्यार्थीले कति पढे मात्रै होइन, पढ्नुपर्छ भन्ने कुरा सिकाउनु पऱ्यो। जहाँ गयो भने मैले सिक्नुपर्छ भन्ने कुरा सिकाउन साथ त्यो आफै स्वीकार गर्ने हुन्छ। अब कति पढायो कति घोकायो त्यसले भने त सामान्य रूपमा त्यो पढ्यो, कुनै दिन बिर्सियो, सक्यो क्या।
अब यहाँनिर जस्तो डमरू बनाउने कि हात्ती बनाउने भनेर एउटा सानो कुरा गर्छु है सर।
हजुर
सरले जुन डमरुको कुरा गर्नुभयो, हामी चाहिँ हात्ती जस्तो भयौँ कि, मतलब हात्तीलाई जसरी सानो एउटा डोरीले बाँधेर राखेको हुन्छ नि होइन, त्यो हात्तीले त त्यसलाई क्रस गर्न सक्छ, तर उसलाई सानैदेखि सानो हुँदादेखि नै त्यो डोरीमा बाँध्दा बाँध्दा उसको मानसिकता नै यस्तो भइसक्यो कि मैले यो डोरी क्रस गरेर जान सक्दिनँ भन्ने उसलाई लाग्छ र ऊ बाँधिएर बसेको छ।
हजुर हो हो सक्छ हो हजुर
हाम्रो बुझाइ, हाम्रो सिकाइ, हाम्रो दृष्टिकोण चाहिँ डमरुको जस्तो हुनुपर्ने। हाम्रो समाजले, हाम्रो शिक्षाले, हाम्रो वातावरणले हामीलाई हात्ती बनाइरहेको छ। हेर्दा ठुलो छ तर सानो डोरी हामीले क्रस गर्न सक्दैनौँ, त्यस्तै भइरहेको छौँ सर हामी अहिले।
हो त्यस्तै हो, नो डाउट। यसमा त कसो नि केही मान्छेले यस्तो नि हो, फेरि सबैले डोरी क्रस गर्न थाल्यो भने त फेरि सोसाइटी गाह्रो छ। एउटा कुरो हेर्नु न, यो अब यसले फेरि समाजमा नेगेटिभ ऊ चाहिँ नक्रिएट नगरोस् होइन।
हजुर।
अस्तिको जेनजी मुभमेन्टमा होला आर्मीको रोललाई अलिकति फरक हिसाबले हेरौँ। जेनजी मुभमेन्टमा त त्यो 100जना मान्छे 100 ग्रुप भएर उनीहरू गरे, गर्दा गर्दै गरे, पब्लिकको सेन्टिमेन्ट क्याच गरे। ल नेपालको सत्तै कब्जा गर्न कतिजना मान्छे चाहिँदो रहेछ त हेर्नुहोस् है, कति हजारजना, 2000जना, बाँकी त हेलो होइन हो भनेको भिडमा आएका न हुन्। कतिजना हो त ल? 5000जना सत्तै कब्जा गर्न सकिने रहेछ नि त। अब यो भने चाहिँ के हो भने त्यो चाहिँ सर्ने कुरा चाहिँ हात्तीको खुट्टा बाँध्ने जसरी बाँधिनु पऱ्यो। ल भनौँ न, वर्ल्डको कुनै पनि पुलिसले त्यो टोलका मान्छेले सबैले सोचे कि यो पुलिस मलाई ठोकिदिउँ भन्यो भने कोही पनि पुलिसले चलाउन सक्दैन क्या। पुलिसले कसरी सोसाइटीलाई कन्ट्रोल गर्छ भन्ने हो भने चाहिँ त्यो हात्तीको डोरी बाँधे जस्तै हो, फेरि अनुशासनको डोरी हो नि त त्यो त होइन।
अनुशासनको डोरी खालि यसलाई चाहिँ एउटा सिम्बोलिक रूपमा एउटा जुन एउटा मनोविज्ञानको डोरी छ, किन आफूले आफ्नै सीमा निर्धारण गरिरहेको छौँ।
हो
हामीलाई लाग्छ कि म यो गर्न सक्दिनँ, म यसका लागि होइन, कहाँ अब म जस्तो मान्छेले यस्तो फ्यामिलीबाट आएको, यति आर्थिक हैसियत भएको यस्तो चिजले कहाँ फलानु यस्तो यस्तोसँग म कम्पिटिसन गर्न सक्छु र कहाँ सक्छु र भनेर हामी यसलाई पोजिटिभली हेर्दाखेरि हामी त्यो एउटा लौकताभासको डोरीले बाँधिएका छौँ।
हो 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 मैले नेगेटिभ र पोजिटिभ हजुर
अनि म पनि गर्न सक्छु भनेर चाहिँ हामी कसरी तोड्ने त, त्यो लौकताभासको डोरी तोड्ने चाहिँ कुरा कसरी गर्न सकिन्छ भन्ने मेरो प्रश्न सरलाई।
नो डाउट हो। तपाईँको लाइनमा बोलेँ मैले अलिकति तपाईँको भन्दा अल्टरनेटिभ कुरा मात्रै गरेँ, फरक कुरा गरेको।
त्यो ठिक छ सर, हजुर हजुर मिल्छ कुरा।
तपाईँ लाइनमा भन्दाखेरि चाहिँ के हुन्छ नि, हो हाम्रो धेरैको कुरा चाहिँ के हो भने त्यो डोरी पहिलेदेखि बाँधिएको डोरी त्यो त्यही त रिस्क टेकिङ सोसाइटी बनेन भन्न कारणै यही हो। त्यो रिस्क टेकिङ बन्नलाई पनि त उसलाई मोटिभेसन चाहिन्छ, अरू केही चाहिँदैन। रिस्क टेकिङ भनेको ओन्ली the motivation. Risk लिने भनेको के, अरू के चाहियो त? त्यसै रिस्क लिने, उसै रिस्क लिने। रिस्क भनेकै तपाईँसँग भएको क्यापेसिटीभन्दा बियोन्ड जाने नै हो होइन। रिस्क लिने भने त्यही होइन, च्यालेन्ज गर्ने हो नि त, बियोन्ड जाने हो होइन।
आफ्नो क्षमतालाई च्यालेन्ज गरिदिने होइन, त्योभन्दा माथिबाट हेरिदिने।
अनि त्यो रिस्क टेकिङ भनेकै सिम्पली मोटिभेसन हो, त्यहाँ अरू के पनि चाहिन्न। अनि त्यो सोसाइटीमा के भयो भन्दा हामी कहाँ मोटिभेसन भएन। अब एउटा कुरो भन्नुहोस्, सहरको केस फरक होला, गाउँको केसमा त गाउँमा बस्ने मान्छे को आज भन्नु त? गाउँमा बस्ने मान्छे भनेको कि त रिटायर्ड मान्छे अथवा धेरै उद्योग गर्न नसक्ने मान्छे, फेरि नेगेटिभ होइन फेरि भने मतलब उत्पाद प्रगति होइन, उत्पाद प्रगति गर्न नसक्ने मान्छे गाउँमा भयो।
ओके ओके हजुर। अनि त्यो वास्तविकताको कुरा छ।
सबभन्दा बढी सङ्गत कसले गर्ने? उसैले गर्ने भयो होइन। मान्छे वरपर भएको छरछिमेकसँग सबभन्दा बढी इन्ट्रेक्सन कसले गर्ने? उसले गर्ने भयो। अब जसले इन्ट्रेक्सन गर्छ उसले आफ्नो फिलिङहरू सेयर गर्ने भयो। अनि सोसाइटी कस्तो बन्छ त? तपाईँले हेर्नु हो भने जस्तो विकसित देशमा चाहिँ तपाईँको कन्ट्री साइड भन्छ उनीहरूले, त्यो कन्ट्री साइडको घर पनि महँगो हुन्छ है। त्यहाँ जाने मान्छेहरू अझ चाहिँ सबै खालका अरू भला आदमीहरू हुन्छ। हामी कहाँ किन भएन भन्दाखेरि हामी कहाँ चाहिँ त्यो यो के भन्छ इन्डस्ट्रियल कल्चर भएन। इन्डस्ट्रियल कल्चर नहुँदाको समस्या हो यो। अनि इन्डस्ट्रियल कल्चर किन भएन भन्दाखेरि सोसाइटीमा त्यो मोटिभेसन भएन। त्यो सोसाइटी मोटिभेसन नहुँदाखेरि के भयो त? इन्डस्ट्रियल कल्चर भएन। इन्डस्ट्रियल कल्चर नभइसकेपछि मान्छे डिसिप्लिन भएनन्, नयाँ सोच गर्ने क्रिएटिभिटी भएन र रिस्क टेकिङ पपुलेसन निस्किएन। त्यो रिस्क टेकिङ सोसाइटी जब बन्छ नि, रिस्क टेकिङ जेनेरेसन जब निस्किन्छ नि, त्यो दुनियाँ त्यसै बदलिने हो। इजरायलमा हेर्नु त जब 90 लाख पपुलेसन होइन, अहिले त अलिअलि इरानको साइजले इरानले अलिकति दनक दियो, नत्र भने पुरै मिडल इस्ट त थर्काएर बसेको थियो नि त।
त्यसको आधार के थियो भन्दा उनीहरू इनोभेसनमा थिए। उनीहरू रिस्क टेकिङ, सबलाई म्यान्डेटरी आर्मी ट्रेनिङ, लेडिज हो भने 2 वर्ष, केटालाई 3 वर्ष सकाएर लिनै पर्छ 16-17 वर्ष भइसकेपछि। अनि त्यो आर्मी ट्रेनिङले के हो त, फिजिकली पनि फिट भयो उनीहरूलाई चाहिँ। अब कहिलेकाहीँ यहाँ तपाईँले देख्नुहुन्छ होला, यहाँ पोखरातिर आएर नतिरिकन हिँड्छन्, त्यो नतिरी हिँडे मात्रै उनीहरूको त्यो कोर्स पनि हो क्या। कहीँ तँलाई कुटे 10 जनाले कुट्यो भने कसरी ठोक्ने, त्यति गरेर कुट्ने कुरा आएन होइन, त्यो समय सिकिरहेको हुन्छन्। भनेपछि के त ऊ रिस्क टेकिङ भयो, जहाँ गएर एक्लै गएर ठोक्नुपर्छ कि त्यहाँ गएर चाहिँ बनाउनुपर्छ कि अब हामी बाँच्न सक्दैनौँ, हामीले के इनोभेसन गर्नैपर्छ, हामीले चाहिँ नयाँ मिसाइलहरू बनाउनुपर्छ, नयाँ फाइटर जेट बनाउनुपर्छ भन्ने जुन स्कुलिङ हो नि, त्यसले इजरायललाई कहाँ पुर्यायो? आजको 400 बिलियन डलरको जस्तो लाग्छ मलाई, 400-500 कति बिलियन डलरको इकोनोमी छ, जब 90 लाख पपुलेसन भएको देश होइन। किन भन्दाखेरि त्यो risk taking, whole country नै रिस्क टेकिङ भयो क्या। हाम्रो त के हो भन्दाखेरि ए मरिलानु के छ र होइन, जति कमाइन् जाने त्यहीँ पशुपति हो होइन त।
भनेको यो भनेको एउटा निराशावादी कुरा के।
निराशा मात्रै होइन, यसले मान्छेलाई त्यो भनौँ न केही गर्नु पर्दैन भन्ने बनाउँछ, रिस्क टेकिङ सोसाइटीबाट बाहिर लान्छ। एउटा चाहिँ अति भयो मान्छेहरू जे पनि गर्ने भयो भनेर यो ल्याएको होला। मैले दुई चारवटा कुरा भन्ने गरेको छु। ट्राफिकमा पनि के अरे बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न होइन। म चाहिँ त्यसको विरोधी हो क्या होइन, बुझ्दै बुझ्नु भएन होइन।
हजुर।
मरिलानु के छ र, आफ्नो लास्टमा चाहिँ कपडा त लानु पाएन, कात्रै हो। यस्ता खालको कुराहरूले चाहिँ के हुन्छ भने तपाईँलाई रिस्क टेकिङबाट बाहिर बनाउँछ
फेरि छिटो गए दुर्घटना हुन्छ भनेर होला सर।
होइन। छिटोको होइन, जस्तो छिटो त्यही त भने छिटो पनि रेगुलेटेड छिटो हुन्छ क्या। तपाईँको मैले त्यो अस्ति सेयर गरेको थिएँ बजारमा, एक्चुली भाइरल पनि भएको थियो, मलाई धेरैले कमेन्ट पनि गरेको थिएँ। जस्तो युरोपतिर अमेरिकातिर हेर्नु हो भने जस्तो तपाईँले 70को स्पिड राखेको छ भनेदेखि तपाईँ त्यहाँ 30मा 40मा हिँड्यो भने टिकट काट्छ भनेको त पेनाल्टी हाल्छ कि। किन 70 हो भने मिनिमम स्पिड कति तोक्या हुन्छ धेरै जस्तो ठाउँमा। किनभनेदेखि अब रोड त तपाईँ एकजना मात्रै हिँड्ने होइन, अर्को मान्छे चाहिँ 70मा त 70मा हिँड्न खोज्छ, सकभर 70मा नि 80सम्म कारवाही नआउने हुन्छ धेरै जस्तो कि 10% एक्स्ट्रा लिभरेज दिएको हुन्छ। अनि तपाईँ 30मा हिँड्दैछ के हुन्छ, त्यसले त एक्सटेन्ड गराउने, ओभरटेक गर्नुपर्ने, ओभरटेक गर्दाखेरि अर्कोसँग एक्सटेन्ड हुने चान्स हुन्छ। हामी कहाँ धेरै जस्तो अहिले नेपालको ट्राफिक प्रब्लम भनेको चाहिँ यही नै हो। भनेको के हुन्छ भने एउटाले 50मा आएको छ, अर्कोले 10मा आएको छ, अनि त्यसै पनि त्यो डिस्टर्ब हुने भयो हामी।
किनभने उसले ठाउँ ठाउँमा बोर्ड पढिरहेको छ, ढिलो गए अवश्य पुगिन्छ, घरमा बालबच्चा पर्खिराखेका छन्, यस्तो पनि लेखिरहेको हुन्छ ठाउँ ठाउँमा स्लोगन।
हो हो होइन पहिरहेछ हो होइन। हो उसले देखायो त अर्को कुरा हो। अझ भने हाम्रो ट्राफिकले नै के छ, ढिलो गयो त ठिकै छ, ढिलो हिँड्यो त ठिकै छ, हाम्रो मेन्टालिटी त्यो भयो, त्यस्तो हुनै हुन्न।
यस्ता नाराहरूले पनि हामीलाई अल्छी, निराशावादी, आलस्य या केही गर्नु पर्दैन, ठिकै छ, बिन्दास बनाइरहेछ भनौँ न यसलाई।
हो त हो त हो त हो, किन गर्ने हो?
अल्छी भन्दा पनि हामीलाई बिन्दास बनाइरहेछ।
तपाईँलाई चार पाँचवटा भन्छु म। एउटा मेरो 3 पुस्तालाई पुग्ने अथवा 7 पुस्तालाई पुग्ने त्यो आफैमा त्यो एकदम करप्ट बनाउने चिज हो। हेर्नुहोस् है, तपाईँ म बेलायतको इक्जाम्पल दिन्छु। बेलायतमा तपाईँको बाबुआमाको सम्पत्ति चाहिँ छोराले अंश लिनु, छोराछोरीले अंश लिनु पऱ्यो भने 40% ट्याक्स दिनुपर्छ। कसैको 10 मिलियनको घर छ भने उसले 4 मिलियनतिर घर किन्न सक्दैन क्या, घर त किने जस्तो हो नि। अब छोराछोरीले पैसा जम्मा गरेर बसेको हुँदैनन्, बाउको 10 मिलियन घर थियो ओके, अब के गर्छ उसले त्यो घर बेच्छ क्या। के गर्ने त, 4 मिलियन घर कहाँबाट तिर्ने, उसले कहाँ तिर्नु पऱ्यो, त्यो सरकार नतिरी आफ्नो नाउँमा आएन होइन, होइन त्यो गर्न सक्दैन, 40% तिर्नुपर्छ होइन।
ए गजब रहेछ है। अंश लिँदाखेरि 40% कर तिर्नु पऱ्यो है। यहाँ त 7 पुस्ताको लागि बनाउने भन्ने मनोविज्ञान छ हाम्रो।
होइन त्यो त हो हो। अब यो 7 पुस्ते मनोविज्ञानले के हो त, करप्सन जन्माउने भयो यहाँ। किन तपाईँले किन कमाउने जम्मा गर्ने भन्दाखेरि त्यो मेरो शाखा सन्तानलाई होइन, हो सन्तान दर सन्तान हो।
दर सन्तान, सन्तान दर सन्तानसम्मका लागि अहिले ढुकुटी भरेर लाग्ने।
यसले पनि सोसाइटीलाई के गरेको छ भने एक किसिमले करप्ट बनाएको छ एउटा चिज। अर्को चिज, मरेपछि कात्रो त हो नि, किन घमण्ड गर्नु? घमण्ड गर्ने नगर्ने सेकेन्डरी कुरा हो। मान्छेले बाँचुन्जेल गर्ने हो नि त, बाँचुन्जेल त मेहनत गर्नु पऱ्यो नि यार, सकुन्जेल मेहनत गर्ने हो, मजाले गर्ने, आफ्नो इकोनोमी राम्रो बनाउने हो। बाँकी सम्पत्ति राज्यलाई दिने व्यवस्था गरे भयो कि नि, किन सन्तानलाई चाहिन्छ र, जरुरी भएन होइन। मरेपछि कात्रो हो, किन काम गर्ने, त्यस्तो साइकोलोजी बनाउने हुन्। अर्को त म भन्छु भने अब यहाँ युरोपतिरको चलन हो, तर त्यो चाहिँ मलाई ठिक लाग्दैन। बच्चाहरूको अहिले ग्रेडिङ सिस्टम हरायो नि होइन।
हजुर।
एसएलसीमा चाहिँ अब एसईसीमा चाहिँ पहिला टप हुन्थे, अब टप नहुने। अनि त्यही फेरि त्यो फुटबलमा अरूमा चाहिँ किन गोल्ड मेडल राखेको त फेरि होइन? सबैजना खेल जाऊ सकेर जाऊ भने भइहाल्थ्यो त, हो किन भनु न?
ठिक हो।
खेलमा चाहिँ किन गोल्ड मेडल, यो ब्रोन्ज मेडल भनेर किन राख्ने, सिल्भर भनेर किन राख्ने? तपाईँ क्यापेबल छ भने तपाईँले के सोच्नु भने सबै उस्तै, किन उस्तै बनाउने? सोसाइटी कम्पिटेटिभ बनाउनु पर्दैन।
अनि नचाहिने कुरो चाहिँ ज्याममा फलो गरिहाल्ने होइन, जस्तो युरोपमा यस्तो छ अमेरिका छ भनेर चाहिने कुरा चाहिँ फलो नगर्ने, त्यस्तो हुन्छ र? मैले भने तिन चारवटा कुरो भने मैले होइन होइन, किनभने स्टुडेन्टको ऱ्याङ्किङ हुनुपर्छ क्या, ऱ्याङ्किङ भएपछि चाहिँ म फर्स्ट हुनुको लागि मिहिनेत गर्छ त उसले होइन।
एकदम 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 महत्त्वपूर्ण छ सर यो कुरा।
त लास्ट भयो त भयो हो। अब स्पेसलाइज गर्ने हो भने को मान्छेको कहाँ इन्ट्रेस्ट छ, कुन विद्यार्थीको के क्यापेसिटी छ, त्यो अनुसार गरिदिउँ। अमेरिकाको धेरै स्टेटहरूमा चाहिँ के छ व्यवस्था भनेदेखि त्यो बच्चा एक्स्ट्रा अर्डिनेरी लाग्यो भने उसले के भन्छ भने प्यारेन्टलाई खबर गर्छ र उसले चाहिँ एक्स्ट्रा अर्डिनेरी क्लास राखिदिन्छ। त्यसमा 3 जना छन् कि 5 जना छन् कि 10 जना छन्। अब उनीहरू जस्तो 3 कक्षाको मान्छे 7 कक्षा जस्तो क्यापेबल छ नि, हुन्छ नि, हामी कहाँ धेरै हुन्छ नि, त्यस्तोलाई के भन्छ स्पेसल क्लास राखिन्छ। अब ती चाहिँ के हुन्छ त भोलि साइन्टिस्ट बन्ने, पुरा चाहिँ त्यो इकोनोमिस्ट बन्ने, त्यो कन्ट्री ट्रान्सफर्म गर्ने मान्छे त्यो। अब तिनलाई लगेर त्यो भिडमा हालिदिइसकेपछि त त्यो आलुको कुहिएको आलुको टोकरीमा हालेको जस्तो हो क्या त्यो, बुझ्नु भएन? हो त्यस्तो चाहिँ गर्दैन हाम्रो सोसाइटीले फेरि। हो त्यस्तो गरिसकेपछि ओके अब ऱ्याङ्किङ हटाउ ठिक छ। यहाँ के गर्छ त एउटा दिन रात मेहनत गर्ने, त्यो फ्यामिलीले पनि सपोर्ट गर्ने, ल बाबु पढ भने इन्करेज गर्ने, र अर्को चाहिँ ल पढे पढ नपढ नपढ भन्ने ल्याएर एक ठाउँमा राखिदिएर अब ग्रेडिङ पनि हटाएपछि के हुन्छ, हो कि होइन? त्यस कारण म त के भन्छु भने सोसाइटी कम्पिटेटिभ हुनुपर्छ, ड्राइभिङ स्पिड तोक्ने हो, कतिसम्म ठिक छ तोक्ने हो, त्यो स्पिड नै हिँड्नु लाउनुपर्छ। अर्को कुरो युनिफर्म स्पिड हुनुपर्छ, त्यसले के हुन्छ भने सडकमा चाहिँ ट्राफिक व्यवस्थापनमा सजिलो हुन्छ। अर्को कुरा अनुशासित ट्राफिक चाहिन्छ क्या सर, ढिलो या छिटो होइन। कतिपय देशमा लिमिटलेस छ, तपाईँ थाहै छैन, युरोपका एक दुईवटा देशमा छ, जति कुदाउनुहोस् त्यो हाइवेमा तपाईँले कुदाउन सके कुदाउनु पाइन्छ, त्यस्तो पनि छ होइन। अनि सर्टन सिटीहरूमा के हुन्छ भने 70 भनेको छ 60 कुदाउनु पाइँदैन। त्यो सान फ्रान्सिस्कोमा एउटा रोड छ, तपाईँ 70 भनेको छ 80मा कुदाउनु खोज्नुभयो भने 60 छ कि कति छ, 70 कुदाउनु खोज्नुभयो भने बम्पिङ हुन्छ कि गाडी उफ्रिन्छ, त्यहाँभन्दा बढी जान सक्नुहुन्न तपाईँ, गाडी नै उफ्रिन्छ, अब के गर्नु तपाईँले होइन, त्यस्तो नै बनाएको छ।
ए ए अँ।
त्यस कारण त्यो मैले भनेको के भने वर्ल्डमा भएका बेस्ट प्र्याक्टिसहरू एडप्ट गरौँ। र हामी कहाँ समाजमा भएका केही भाष्यहरू छन्, त्यो भाष्यले चाहिँ हामीलाई त्यो करप्ट सोसाइटी क्या, त्यो जुन विकास नखोज्ने, इनोभेसन नखोज्ने, प्रगति नखोज्ने, अनि त्यो चाहिँ उयो धनीको सम्पत्ति बाँडेर खाउँ भने जस्तै हो, मरेपछि के लानु सर, किन मिहिनेत गर्नु, त्यस्तो होइन नि त। अहिले त कमाउने हो, भएभरको चाहिँ शरीरको इनर्जी खर्च गरेर कमाउने हो। तपाईँले कमाएको भनेको तपाईँ मात्रै होइन, देशले नै कमाउँछ नि त होइन।
हो हो।
जुन देशका सबै नागरिक कमाउने भएपछि देश आफै कमाउने भएन, देश आफै धनी हुँदैन। त्यस कारणले त्यो हामीले सोसाइटीमा चाहिँ एउटा नयाँ खालको मोटिभेसन, नयाँ खालको इनर्जी, नयाँ खालको चाहिँ एउटा भनौँ न अब चिङ्गारी भन्छ नि, त्यो एक्स्ट्रा होपहरू क्रिएट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सर गजबको कुरा चाहिँ जस्तो रिस्क टेकिङ गर्नु पऱ्यो होइन सर, यसो सारांशमा गर्दाखेरि रिस्क टेकिङ गर्नलाई मोटिभेसन चाहियो, तर हाम्रो समाजले चाहिँ डिसमोटिभेट गरिरहेको छ।
हजुर हो नि, हो
जस्तो उदाहरणको लागि चाहिँ म केही नयाँ काम गर्छु भनेर कसैले आइडिया सेयर गर्यो भनेदेखि, जस्तो सर त आइडियामा काम गर्ने मान्छे, त्यसलाई कोपिलामै निमोठ दिन्छ कि ए फलानु तैँले यस्तो गर्ने, ए फलानुले यस्तो गफ गर्यो भनेको अलि एक्स्ट्रा कुरा कसैले गर्यो भने ऊ चाहिँ अपहेलित हुन्छ, तिरस्कृत हुन्छ, ऊ एउटा हाँसोको पात्र बन्छ।
डिमोटिभेट, हजुर निभइहाल्छ नि, नो डाउट,
भनेपछि त त्यो एउटा आइडियाको कोपिला त कोपिलामै निमुठिने भयो, फक्रिन नपाउने भयो, फुल्ने नपाउने भयो।
हो त, होइन, नो डाउट,
कस्तो विडम्बना छ होइन सर हाम्रो? गर्नै सक्दैनस् तैँले, पहिला ए गर गर कस्तो राम्रो आइडिया रहेछ, गजब हुन्छ नि भन्दैनौँ नि हामी त। कहाँ गर्न सकिन्छ अब तैँले यत्रो पैसा लाग्छ, के लाग्छ, फलानु कसले सकेन फलानुले गर्छ भने त्यहाँनिर हामी चाहिँ त्यसलाई निरुत्साहित गर्ने कुराहरू छ। यो कुरालाई ब्रेक गर्नु पऱ्यो होइन सर?
नो डाउट। होइन त्यही त, यो थट प्रोसेसलाई नै ब्रेक गर्नु पऱ्यो कि। मलाई के हो भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मेरो आफ्नै केस हो यो। मैले ट्रिलियन डलरको इकोनोमी भने, ट्रिलियन डलर इकोनोमी भनेपछि एकाथरी मान्छेहरूलाई त आगो बल्यो। अनि एउटाले के भन्यो भने इन्डियाले चाइनाले त यति गर्न सकेको छैन, इन्डियाले यस्तो गर्न सकेको छैन होइन, इन्डियाको पनि जम्मा 4 ट्रिलियनको इकोनोमी हो, यस्तो यस्तो कुराहरू इन्डियाले गर्न सकेको छैन, नेपालले चाहिँ किन कसरी गर्छ, इन्डियाले किन गर्थेन त्यो सक्ने भने मैले उनीहरूलाई भने इन्डियाले किन गर्ने, इन्डियालाई सोध्नुहोस्, नेपालले किन गरेन भन्दा नेपाल लिडरसिप भएन, अब हामी गर्छौँ अब भने। अनि अर्को एकजना साथी चाहिँ मिडियाकै साथी रहेछन् एकजना, उनलाई कसैले दारू सारू खुवायो होला नि थाहा छ, म एजुम गर्छु। अनि के भने मन परी बोल्न थाल्यो, अब यो यस्तो गर्ने फटा चोर, अब हेर्नुहोस् है विदाउट एनी रिजन, ओ
त्यो त्यहीँबाट सुरु भइहाल्यो एट्याक। अनि ठुलो कुरा हामी पचाउन सक्ने त्यो एउटा पाचन प्रणाली पनि हाम्रो कमजोर छ क्या, मानसिक पाचन प्रणाली हुन्छ नि।
भाषण प्रणाली छैन क्या होइन। त्यो ट्रिलियन डलर मैले इकोनोमी भनेपछि त कसरी हुन्छ त, पोसिबल के छ त, तपाईँले देखाएको के हो भन्नु त होइन कि अब बजारमा गाली गलोच ठग रे ल हेर्नुहोस् अब, किन भन्दाखेरि ट्रिलियन डलर भनेर यस्ता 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 फटा। अब त्यो पनि फेरि पढे लेखा मान्छे, म यसो हेरेँ उसको क्वालिफिकेसन पनि मास्टर समथिङ गरेर छ, त्यो पनि किङ्स कलेज कता कता पढायो हो। अब मिडियामा काम गरे मान्छे, अब बजारमा फेसबुकमा पब्लिकली पोस्ट गरेँ मैले, साइबर हाल्नु होइन के हाल्नु ठिक छ, अब त भुस्याको कुकुर जस्तो भोग्यो, अब मतलब भएन क्या अब त्यो होइन, बजारमा भुस्याको कुकुर भोग्यो भने कसैले के भन्छ भन्दैन नि होइन। तर अब भित्री मनमा चाहिँ के पिन्च भयो भने अरे यार हाम्रो सोसाइटी कस्तो तयार भएछ त, मैले कसैलाई गाली गरेँ होइन, नराम्रो भने होइन, नेपाललाई ट्रिलियन डलरको इकोनोमी बनाउँछु भन्दाखेरि म बजारको चोर हुने ठग हुने हुन्छ भने, अनि फेरि एउटा इन्टेलेक्चुअल मान्छेले त्यसरी अर्कालाई त्यसरी ब्लेम गर्न मिल्छ भने पब्लिकली होइन, बढी छ।
जहाँ सपना देख्न वर्जित छ या राम्रो कुरा गर्ने कुरालाई असम्भव ठान्छन् या यो त्यो चाहिँ उयो ठगीकै कोटीमा लगेर हालिदिइहाल्छन्।
अनि होइन होइन हालिदिइहाल्छ भन्नुहोस् त। अनि मैले सोचेँ यार अब यो सोसाइटी सोसल यो चाहिँ के अरे क्रिमिनल सोसाइटी भन्छु म कहिलेकाहीँ, यस्तै क्रिमिनल सोसाइटीले त हो नि मान्छेलाई, किन मलाई कति डिस्करेज भयो हेर्नु त, के कारणले मलाई त्यस्तो भन्यो त भन्दाखेरि मैले ट्रिलियन डलर इकोनोमी बनाउँछु भने किन भने भन्दाखेरि त म स्टार्टअपको मेन्टर हो है, सिलिकन भ्यालीमा सर्टिफाइड एकजना मात्रै मेन्टर अहिलेसम्म म स्टार्टअप भनेर बुझ्नुहुन्छ नि तपाईँले, त्यो जस्तो इनोभेटिभ गऱ्यो भने स्टार्टअपको त के हुन्छ नि, आज खोलेको स्टार्टअप 2 वर्ष 3 वर्षपछि कोही त 50 बिलियन 100 बिलियनको भइदिन्छ क्या।
हो हजुर हजुर।
अब त्यस्तो स्टार्टअपहरूलाई मेन्टरसिप गरेर अगाडि बसेर तिनीहरूको ट्रान्सफर्मेसन देखेको मान्छेले कन्ट्रीलाई ट्रिलियन डलर इकोनोमी बनाउँछु भन्नु अरू कुरा पनि होइन नि त। हामी त त्यसरी गरेर आएको हो, हेरेर आएको हो, वर्ल्डमा देखेर आएको हो होइन। अनि अब त्यो उसलाई ठिक लागेन भन्दैमा अर्कालाई गाली गर्न मिल्छ त? अनि यो चाहिँ मलाई कति पिन्च भयो यसो सोचेँ, त्यो एउटा व्यक्ति हो, मैले भने मैले एकचोटि मेरो फेसबुकमा हालिदिएँ मैले सडक भएर भनेर सभ्य रूपमा, किन भुस्या कुकुरले मलाई भोके, अब मैले किन भोकेँ भनेर सोध्ने कुरा आएन, उसँग केही कारणै छैन, तर भुस्या कुकुर जस्तो मान्छे त नभन्नुहोस् न भनेर मैले एकचोटि सभ्य विषयमा भनेको थिएँ होइन। त्यो कस्तो भनेदेखि यो सोसाइटी त्यसै क्रिमिनल भएको छैन क्या, कुनै नयाँ आइडिया नयाँ सोच क्रिएटिभ कुराहरू अथवा चाहिँ अब बियोन्ड the box सोच्ने मान्छेहरूलाई ठाडो एट्याक गर्न थाल्यो कि, त्यसले पनि यो गरे जस्तो लाग्छ
त्यही त आजको जति पनि यो विकास समृद्धि या जति पनि हामीले कुराहरू देख्छौँ यो कसै न कसैको आविष्कारको उपज हो र आविष्कारको जननी भनेको आइडिया हो।
हो नि। आइडिया
आइडियाबाट नै आविष्कार जन्मिन्छ। भनेपछि कसैले नयाँ काम केही गर्न प्रयत्न गरिराखेको छ, त्यो कुरा ल्याइरहेछ भने हामीले प्रोत्साहन गर्नु पऱ्यो होइन सर उनीहरूको लागि।
गर्नु पऱ्यो नि त, हो त हो नि।
त्यो गर्न सक्दैन कहाँ हुन्छ अहिले नगर भन्ने होइन, गर प्रयास गर भन्ने होइन है।
सक्नु भएन भने डिस्करेज नगर्नुहोस्, सक्नुहुन्छ इन्करेज गर्नुहोस्, सक्नुहुन्न डिस्करेज नगर्नुहोस्, हो कि होइन? ल मैले भने एजुम गर्नु न ल, इलन मस्क नेपालमा हुन्थ्यो भने त्यो जेल जान्थ्यो जान्थेन, त्यो त एउटाको ब्रेन कपी गरेर अर्कोमा हाल्छु भन्छ, हेर्नुहोस्। ल भन्नुहोस् त, अहिले न्युरालिङ्क उसको 80% सक्सेस भइसक्यो।
अनि
अब एक डेढ वर्षपछि तपाईँको ब्रेनै कपी गरेर अर्को हाल्छु भन्दा हुने बनाइसक्यो होइन। त्यो मान्छे नेपालमा हुन्थ्यो नि पाउँथ्यो होला, विचार गर्नुहोस्। तपाईँलाई म झन्डै 18 वर्ष अगाडि हुनुपर्छ, मैले मिनरल वाटरको एउटा मलाई अलिकति रिसर्च गरेँ, गरिसकेपछि मलाई मिनरल वाटरको एउटा ब्रान्ड बनाउन मन लाग्यो।
हजुर।
म यो खाद्य प्रविधिमा गएँ, गइसकेपछि के भन्छ, तपाईँको फ्याक्ट्री बिना तपाईँले पाउनुहुन्न भने, फ्याक्ट्री त जो लाइसेन्स छ उसँग ल्याउँछु म, मलाई ब्रान्ड चाहिँ दिनु न भनेको, अँ हुँदैन, जसको फ्याक्ट्री उसले मात्रै गर्नु पाउँछ होइन। त्यही चिज अन्त हेर्नुभयो भने अहिले को ब्रान्डिङका मोडलहरू अरू त्यस्ता अर्को के टर्म भन्छ त्यो सबतिर चलिरहेको छ, हामी कहाँ किन भएन? अब तपाईँको अमेजनको मैले एज्युम गर्छु कि अमेजनलाई जेल हाल्थ्यो होला जस्तो लाग्छ जेफ बेजोसलाई, किनभनेदेखि त आफ्नो सामान छैन, अरू उद्योगीहरूभन्दा त चाहिँ बढी पैसा कमाउने भनेर हो कि होइन? आफ्नो सामान त केही छैन उसको, त अर्का होइन होइन अर्काको सामान बेच्ने त चाहिँ अरबौँ खरबौँ कमाउने।
खालि जम्मा प्लेटफर्म हो त्यो।
हेर्नु न, आज हेर्नु भने अमेजनमा सामान बेच्ने कुनै पनि कम्पनीको टर्नओभर चाहिँ अहिले त 2 ट्रिलियन आइसक्यो क्या त्यो अमेजनको, त्यति टर्नओभरै छैन, उयो एप्पलको बाहेक त्यो बाहेक छैन होइन। भनौँ न अमेजनमा बेच्ने चाहिँ मिलियन प्रोडक्ट कोही पनि अमेजन जति छैन, भनेको जो उत्पादक छ ऊ चाहिँ छैन, जो यसो प्लेटफर्म छ त्यो चाहिँ छ, त्यो आइडियाले खाने हो नि त। त्यस कारण किन हाम्रो सोसाइटी, हाम्रो मोटिभेसन, हाम्रो ओभरअल स्कुलिङ, हाम्रो सोसाइटीको पर्सेप्सन क्रिएटिभिटीलाई मार्ने छ, क्रिएटिभिटीलाई ओन नगर्ने छ क्या। उसले जे देखाएको छ जे गरिरहेको छ त्यो मात्रै सही हो भनेपछि त नयाँ थट नै आउँदैन नि,
साँच्चै आज यहाँ नेपालमा एलन मस्क जन्मेको भए अहिले जेलमा हुन्थ्यो है।
जेलमा हुन्थ्यो, डाउटै छैन।
नेपाल चाहिँ एलन मस्कहरू जन्माउने त्यस्तो त्यो एउटा उनले नि फिजिकल्ली त्यहाँ जन्मे एउटा कुरा भयो, तर जुन ग्रोथ गरे त्यसको त इन्भाइरोमेन्टको कुरा भयो नि त होइन, सरकारले या त्यहाँका नीतिहरूले गर्यो।
यस्तै छ यसले अब
नेपालमा भए एक त बन्दै बन्दैन थियो, बन्न अलिकति लाग्यो भने पनि उयो हामीले अहिले मिनबहादुर गुरुङको कुराकानी गऱ्यौँ नि, आफ्नो साइजमा हेर्दाखेरि जाने त जेल नै रहेछ अथवा जल्ने नै रहेछ।
थाहा छ हो जेल हो जेल छ हो, त्यो चाहिँ छ। जस्तो अब हुन त एलन मस्कले पनि किन साउथ अफ्रिका जाने मान्छे पछि क्यानाडा गयो, क्यानाडा पनि उसलाई चाहिँ अलिकति इन्भाइरोमेन्ट नलागिसकेपछि अमेरिका गयो, किनभने अमेरिकामा चाहिँ त्यहाँको बिजनेसम्यानले जे गरे पनि उसले अमेरिकाले आफ्नो देशको भनेर लिन्छ, त्यो खालको डिफेन्स गरिदिन्छ उनीहरूले, त्यो त्यहाँ गए। त मैले जोड्न चाहिँ कहाँ खोजेँ भने नेपालको कन्टेक्समा भने त मैले मिनरल वाटर एउटा चलाउँछु भन्दाखेरि दिएन, किन भन्दा मेरो फ्याक्ट्री चाहिन्छ। फ्याक्ट्री त तपाईँले लाइसेन्स दिएको फ्याक्ट्रीसँग म एग्रिमेन्ट गरेर ल्याउँछु भन्दाखेरि हुँदैन, किनभने त्यो फ्याक्ट्रीवालाले गर्ने हो, तपाईँले गर्ने हो। मैले भने प्याटेन्ट दर्ता गर्न गएको छु, मेरो आइडिया छ, हुँदैन, त्यो फ्याक्ट्रीको मात्रै हुन्छ अरे क्या, हेर्नुहोस् इन्डस्ट्रियल उसको मात्रै हुन्छ।
अथवा ईश्वरले भने जस्तो एलन मस्क जन्मिया भए कि यहाँ जेलमा हुन्थ्यो कि एलन मस्कै नेपालमा जन्मिया भए पनि अमेरिका पुगिसक्थ्यो।
भएको थियो हो त। नेपालबाट त्यस्ता धेरै आइडिया भएको मान्छेहरू छोडेर हिँडेको छ नि देश धेरै, किन त्यो रिटेन गर्ने पोलिसी भएन। आज एउटा इलन मस्कले हेर्नु त दुनियाँको इकोसिस्टम बदलिने छैन, विचार गर्नु त हो।
त्यस्ता मान्छे नेपालमा बसेपछि पो देश बन्छ त। त्यस कारणले हाम्रो सोसाइटी, हाम्रो सर्कमस्टान्सेस, हाम्रो साइकोलोजी, हाम्रो बिहेभियर, केही पनि इभन इन्टेलिजेन्सिया कुनै पनि चाहिँ नयाँ क्रिएटिभिटीलाई अगाडि बढाउने खालको सोसाइटी निस्किएन।
र आइडिया भन्ने कुरा कति महत्त्वपूर्ण कुरा हो र त्यसले कति लङ टर्म इम्प्याक्ट गर्न सक्छ अथवा कति ह्युज स्केलमा फैलावट हुनसक्छ भन्ने कुरा आइडियाको बारेमै हामीलाई आइडिया छैन नि त। किन हाम्रो सोच जुन सङ्कुचन, जुन लघुतावास, जुन सीमा, जुन परिधिबाट हामी बाँधेका छौँ, त्यसले think out of the box त गर्नै सक्दैन।
छैन, छैन, हो। आइडिया भए पनि विश्वास छैन
किन आइडियाले त जहिले पनि पर्खाल नागेर बाहिर निस्किन्छ नि।
त्यो एक्ज्याक्टली होइन। त्योभन्दा पनि अझ चाहिँ डरलाग्दो कुरा चाहिँ के हो भने बाहिर गएर देखेर आएको कुरा पनि नेपालीले गर्छु भन्दाखेरि नपत्याउने कि। बाहिर गएर गए, भोगेर आए, त्यस्तै चिज यहाँ गर्छु नेपालीले सक्छ भने पनि नपत्याउने। त्यो लघुतावास भन्ने कि त्यो राष्ट्रद्रोही मान्छे भन्ने कि सरकारी कर्मचारी कुरा गर्छु है म, होइन? ल त्यो त तपाईँले अमेरिका गएर घुमेर आएको यो चिज म यहाँ गर्छु भन्दाखेरि अँ कहाँ सक्छ नेपालीले, त्यो खालको क्या साइकोलोजी। अनि त्यो चाहिँ अब के भन्ने हो, त्यसको चाहिँ ठ्याक्कै वर्ड छैन, तर म चाहिँ अब अलिकति छुच्चो भनेर के भन्छु भने त्यो चाहिँ अपराधीकरण भन्छु क्या। अपराधी हुने ती त कि त्यो सोसाइटीलाई ट्रान्सफर्म हुनुबाट रोक्ने अपराधी होइन भने होइन।
हजुर।
आज नेपालमा ल सडक दुर्घटनाबाट कतिजनाको मृत्यु हुन्छ होला, त्यो सडक दुर्घटनाको मृत्यु हुनुमा दुई तिनवटा कारण छन्। एउटा चाहिँ सडक डिसिप्लिन फलो नगर्ने, अर्को भनेको रोडको स्ट्रक्चर होइन, अर्को भनेको चाहिँ इभन क्वालिफिकेसनको पार्टहरू हेर्नुहोस् होइन। यो तिनवटामा हेर्दाखेरि अब त्यो तिनवटा मेन्टेन नगरे अरू हुने रेगुलर एक्सिडेन्ट त ठिक छ, यो तिनवटा मेन्टेन नगरिदिएको कारणले मान्छे मर्यो भनेपछि त्यो मार्या भएन, किन पदमा पुगे मान्छे त्यो गरिदिनु पर्दैन।
हजुर।
त्यस कारणले हो नि त, तपाईँको घरमा बस्ने सेक्युरिटी गार्डले सेक्युरिटी दिएन र तपाईँ घर लुट्यो भने त्यो सेक्युरिटी गार्ड रेस्पोन्सिबल भएको भएन। अनि देश बनाउनु भनेर गएको मान्छे देश चाहिँ नबनाउने अनिखेर देशलाई रसातलमा राखिसकेपछि त्यो अपराधी भएको भएन। देशमा अपराध अरू अपराध भइसकेपछि त्यो अपराधीको रेस्पोन्सिबल उनीहरू होइनन्। त्यस कारणले मैले पछिल्लो समय अलिकति बजारको एउटा नयाँ डिबेटमा पनि ल्याएको भने के हो भने तपाईँ पदमा पुगेर पदले दिएको दायित्व पुरा नगर्नु पनि अपराध हो, मान्छे मार्नु मात्रै अपराध होइन। त्यस कारणले त्यो मेरो चाहिँ अलिकति फरक ओपिनियन। देशमा अब नयाँ नयाँ थट प्रोसेस, नयाँ नयाँ सोच, बियोन्ड the box भन्छ नि होइन, आउट अफ the box सोचहरूलाई पनि प्रोभोक गर्ने खालको त्यो जेनेरेसन तयार गरियो भने चाहिँ फेरि कन्टिन्यू ट्रान्सफर हुन्छ।
हजुर सर, अब जस्तो आफ्नो क्षमता, मेरो क्यापासिटी कति हो भन्ने कुरामा जस्तो सरको सानो एउटा क्लिप मैले अघि पनि भने, त्यसले मलाई त्यही कुराले टच गरेर हामी कुराकानी गरौँ भनेर सरलाई मैले खासमा खोजेको। तपाईँले कतै भन्दै हुनुहुन्थ्यो चरा चाहिँ एउटा सानो पातमा पनि निदाउन सक्छ, यो होइन कि त्यो पात बलियो छ भन्ने विश्वासले, बरु उसलाई यो विश्वास छ कि यदि पात झरी नै हाल्यो भने पनि मसँग पखेटा छ, म सुरक्षित उड्न सक्छु भन्ने त्यो विश्वासले भनेको त्यो एउटा मान्छेको क्षमताभित्रलाई एउटा उजागर गर्ने कुराहरू छ। वास्तवमा आफूभित्रको क्षमता यति हो भनेर कसरी बुझ्ने अथवा आफूले आफैलाई च्यालेन्ज गर्ने, आफ्नो क्षमतामाथि च्यालेन्ज गर्ने अथवा थिङ्क आउट अफ the बक्सकै कुराहरू यहाँनिर आउला, यो कुरालाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ सर युथहरूलाई?
अहिले यस्तो छ, अब पहिलो कुरा त मैले भनिहालेँ, आफू को भन्ने आफूले थाहा पाउने हो, अर्काले भनेर थाहा पाउने होइन है। धेरै मान्छेको समस्या के छ, अर्काले भनिदिएपछि थाहा पाउँछु म त यस्तो पो रहेछ भन्ने कुरा धेरैको समस्या त्यो छ। आफू को हो भन्ने आफूलाई थाहा हुन्छ क्या। तपाईँले जङ्गलमा हेर्नु भएको छैन, एउटा चाहिँ हनी बेजर भन्ने एउटा सानो जनावर हुन्छ है, त्यसलाई कसैले पनि सक्दैन क्या, सिंहलाई गरेर लहटिदिन्छ होइन। त्यसलाई तपाईँको चाहिँ त्यो चितुवा सितुवालाई त ठाडै उ गर्ने हो होइन, धेरै रेयर केसमा त्यसलाई मारेको हुन्छ। त्यो हाइना साइना सबलाई लहट्छ, त्यत्रो सानो चाहिँ हनी बेजर भन्ने हुन्छ होइन, कोब्रा सोब्रा सबलाई चाहिँ खाइदिन्छ गएर चाहिँ। अब त्यत्रो जनावरलाई त त्यो चिलले त उठाएर उडाएर लिएर जान्छ, त्यो चिललाई नै मारिदिन्छ त्यसले, त्यस्तो खतरा क्या। त्यो चाहिँ के हुन्छ भने तपाईँसँग त जुन डिटर्मिनेसन छ नि, हुन त उसको अलिकति क्यापेसिटी पनि छ होइन, शरीर त्यही स्ट्रक्चरको छ, अनि तपाईँसँग त कन्सिस्टेन्सी र डिटर्मिनेसन भइसकेपछि के हुन्छ भने तपाईँ जित्नै पर्छ। जित चाहिँ तपाईँको पल्टामा पर्छ। दुईवटा चिज, एउटा कन्सिस्टेन्सी, एउटा डिटर्मिनेसन होइन। त्यो सही ठाउँमा चाहिँ हुनु पऱ्यो, जित तपाईँको पल्टामा हो हो हो।
प्रतिज्ञा र निरन्तरता यो कुरा चाहिँ हुन पर्यो आफूमा।
अनि त्यो भइसकेपछि तपाईँलाई कसैले पनि हराउन सक्दैन,
अनि हामीलाई कसैले हराउँछ भने आफूले आफैलाई होइन, हार स्वीकार गरेपछि मात्र हार्ने हो नि त।
आफूले आफै हो। एक्ज्याक्टली हो, तपाईँ आफू हार स्वीकार गरेर हार्ने हो,
ज्याकमाले भनेको छ नि, छाड्नेले जित्दैन, जित्नेले छाड्दैन होइन।
थाहा छैन हो नि, हो हो, जित्छ जित्छ त्यो हो नि त।
नछाडेपछि त अभियसली जित्छ नै त्यहाँनिर।
त्यस कारणले तपाईँले आफूले आफूलाई आफै चिन्ने हो, अर्काले चिनाएर चिन्ने होइन होइन। अनि अरू त्यसपछि चिनिसकेपछि फेरि डटेर लाग्ने भने आफै हो त्यो
त्यो मतलब आफैले चिन्ने भन्ने जुन कुरा गरिरहनु भएको छ नि, जसरी चराले पखेटामा विश्वास गर्छ नि होइन, उसले रुख हाँगामा होइन कि आफ्नो पखेटामा विश्वास गर्छ, हाँगासँग कुनै सरोकार छैन, खालि एउटा माध्यम मात्र हो, त्यो हाँगामा बस्छ, हाँगोसँग कुनै सरोकारै छैन, ऊ हाँगाको कारणले बसेको होइन, आफ्नो पखेटाको विश्वासको कारणले बस्छ।
हो। एक्ज्याक्टली हो, मात्रै हो हो
त्यो आफ्नो पखेटा चाहिँ कसरी थाहा हुन्छ सर?
हो। अब यो मैले भनेको थिएँ, त्यो चाहिँ तपाईँलाई थाहा हुन्छ क्या।
पखेटा भनेको क्षमता आफ्नो।
अरूलाई थाहा हुन्न। मेरो फ्यामिलीमा म जति बेला चाहिँ म मुभ गर्दै थिएँ, म साइन्स पढेँ, साइन्स पढिसकेपछि के गर्ने भन्दाखेरि अब बिएससी पढ्ने टिचर, म टिचर हुन्न भने मैले सोधेँ। बिएससी जोइन चाहिँ गरेँ, तर मैले बिएससी कम्प्लिट गरिनँ। अनि पछि मैले बिएड साइन्स गरेँ, बिए गरेँ, एलएलबी गरेँ, त्यो ऊ गरेँ। तर के कस्तो भयो भने मलाई के भयो भने मलाई मेरो परिवारले जे चिन्छ, जे रूपमा खोजिरहेको छ, म त त्यो होइन, मलाई त्यही बेला लाग्थ्यो कि। अनि परिवारले के भने टिचर हुन्छ, टिचर भए जस्तो जागिर सेक्योर हुन्छ, स्थायी जागिर पाइन्छ, साइन्स टिचर भए जस्तो टक्क पाउने। मलाई टिचर बन्नु नै छैन, मलाई स्थायी हुनु नै छैन, मलाई त्यो स्टेबल हुनु नै छैन भनेपछि यस्तो त्यो कुरै आएन नि, होइन? हो नि त, हो नि त।
ठिक हो, ठिक हो।
म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मलाई एक ठाउँमा होस्टलसहित बस्ने गरी 18,000को तलब अफर आयो। मैले +2 साइन्स सकेको थिएँ, भर्खर बिएससी जोइन गरेको थिएँ। अनि के भयो त, मलाई अर्को ठाउँमा टिचिङ गर्ने 4,000को अफर आयो, भनेको पार्ट टाइम थियो। अर्को ठाउँमा 2,500को पत्रकारिता गर्ने अफर आयो। मैले 2,500को रोजेँ है, 18,000 2,500, होइन?
ठिक
किनभने मलाई जे मन लागेको थियो, ममा भएको क्षमता म एक्सप्लोर गर्न सक्छु भनिसकेपछि मलाई अर्काले के भन्छ भन्ने कुरै भएन नि। भनौँ न 2,500 भने त तपाईँको 6 महिनाको 7 महिनाको तलब त एक महिनामा आउँथ्यो नि, होइन र? म गइनँ कि, किनभनेदेखि त्यो आफ्नोसँगको डिटर्मिनेसन, आफ्नो क्यापासिटी त्यो आफूलाई थाहा हुने कुरा हो। मेरो फ्यामिली मसँग रिसाए, के भएको त, होइन?
सामान्य आँखाले हेर्दाखेरि 18,000को जागिरको अफर छोडेर 2,500मा कुदिराखेको छ।
सानो आँखा हेर्दा 2,500 होइन,
त्यहाँमाथि अब अनसिक्योर, अब टिचर भनेको एउटा जुन आँखाले हेर्दा रेगुलर तलब आउँछ, एउटा फिक्स छ, पत्रकारिता तलबै दिँदैन, कमाइ हुँदैन भन्ने त्यो बेलाको एउटा मनोविज्ञान त त्यो खालको साइकोलोजी थियो।
होइन, हो हो सबै भन्थ्यो, साइकोलोजी हो नि, हो नि, हो नि। अनि के अलि राम्रोसँग ट्युसन पढाउने भने अर्को 20-30 हजार कमाइ हुन्थ्यो क्या, साइन्स पढ्ने भने 200-300 दिन्थ्यो, मासमा पढ्थेँ, होइन? अब त्यो कुरै थिएन। मैले के भने म जे गर्न सक्छु र म जे सोचिरहेको छु त्यो अरूले सोचेको थिएन नि त फ्यामिलीको मान्छेले। पछि अब त्यसको 2-4 वर्षपछि त ए तैँले ठिक गरिदिस् भन्ने भयो नि त, होइन? किनभने त्यो त मेरो क्षमता त मलाई विश्वास छ नि त। त्यस कारण त्यो चराको क्षमता चाहिँ मैले कहाँ जोडाएँ भनेदेखि तपाईँले कुनै बेला रुखको पातमा बस्नु होला, तपाईँ कुनै बेला हाँगामा बस्नु होला, कहीँ फलमा बस्नु होला, फुलमा बस्नु होला, ती भने क्षणिक कुराहरू हुन्। तपाईँको आफ्नो क्षमता, तपाईँ कुनै पनि पर्दाखेरि म आफ्नो पखेटा चलाएर उड्न सक्छु भन्ने जब तपाईँ कन्फिडेन्स हुन्छ नि, तपाईँ जहाँ पनि बस्न सक्नुहुन्छ। जब तपाईँ त्यो रुखको हाँगामा मात्रै विश्वास गर्न थाल्नुहुन्छ, त्यो हाँगा बलियो छान्नुपर्ने हुन्छ, छानेर टेस्ट गर्नुपर्ने हुन्छ, त्यसपछि बस्नुपर्ने हुन्छ क्या, हो कि होइन? अहिले भएको त्यही हो। अहिले सोसाइटीमा भएको के हो भने तपाईँ कुनै हाँगा बस्नु परेको छ, हाँगा त नभाँची पो हाल्ने हो कि होइन, त्यो पात त झरी पो हाल्ने हो कि होइन? त्यो भएर त्यसलाई नाप्न थालेपछि तपाईँ टाइम वेस्ट भयो। तपाईँ आफ्नो यस्तो क्षमता विकास गर्नु कि जहाँ बसे नि म त्यो भाँच्यो नि म उठेर हिँड्न सक्छु भनिसकेपछि तपाईँ इमिडिएटली बस्न सक्ने भयो, इमिडिएटली डिसिजन गर्न सक्नुहुने भयो र त्यसको ब्याकअप तपाईँसँग तयार हुने भयो। त्यो सोसाइटीलाई नै मोटिभेसन हो क्या खासमा यो।
त्यस कारणले हामीले आफ्नो पखेटा बलियो बनाउनु पर्यो, हाँगाको चिन्ता लिएर बसिरहनु पर्दैन।
एक्ज्याक्टली आज चिन्ता लिएर बस्ने भयो, अर्कोमा गएर बस्न सकिन्छ।
पखेटा बलियो भने हाँगो एउटा भाँच्यो भने अर्को हाँगामा गएर हामी सिफ्ट भइसक्नुपर्छ। त्यस कारण पखेटा बलियो बनाउने कुरा, आफ्नो क्षमता बलियो बनाउने कुरा गर्नु पऱ्यो होइन सर।
एक्ज्याक्टली हो, त्यो हिसाबले गर्नु पऱ्यो।
र त्यो चाहिँ आफूलाई इनर थाहा भइरहेको हुन्छ होइन सर, मेरो रुचि के हो, अथवा यो क्षमतासँग फेरि रुचिको कुरा सन्दर्भ जोडेर, जस्तो सरले टिचिङ छोडेर पत्रकारिता रोज्नुभयो भनेपछि तपाईँसँग पैसा थियो होला, तर त्यहाँ तपाईँको मन गएन होइन सर, भनेको मन भनेको रुचि त्यतातिर गएन।
हुन्छ नि, हुन्छ नि, हो हो हो, मन गएन, हो नि, हो
यो चाहिँ कसरी फाइन्डिङ गर्न सकिन्छ? जस्तो यसलाई तपाईँले भन्नु आफैलाई थाहा हुन्छ त भन्नुभयो, कतिपय यही चिज पनि दोधार दोधार, यसो गरौँ कि त्यसो गरौँ, त्यहाँ जाउँ कि यहाँ गरौँ।
हो। त्यो चाहिँ मान्छेहरूले धेरैले मलाई के भन्छ नि त, घमण्डी छस् भन्छन्। त्यो चाहिँ मेरो घमण्डले हेर्नुहोस्, म कसैको कुरा सुन्दिनँ सुन्ने है।
ए हजुर
अब त्यो बेला कस्तो थियो भने एकजना हाम्रो फ्यामिलीकै रिलेटिभ मान्छे चाहिँ आर्मीको सेकेन्ड थर्ड पर्सन हुनु रहेछ। अनि के भने मलाई सेकेन्ड लेफ्टिनेन्टमा जाने जा भन्नुभयो।
हजुर।
म फ्यामिली कुरा गरिदिनु भएको छ त्यो बेला, फेरि त्यो किन ठ्याक्कमा अब द्वन्द्व बेला सोझै निस्किने क्या, भने मतलब के भने त्यो 21 महिनाको ट्रेनिङ चाहिँ उनीहरूले 12 महिना कि 6 महिना झारेका छन्, त्यो गर्न साथ सेकेन्ड लेफ्टिनेन्ट लेफ्टिनेन्ट हुने, भोलि आर्मी चिफको लाइनमा हुन्छ भने मलाई आर्मी बन्नै छैन हो कि के हुन्छ के हुनु कुरो भएन नि त, होइन? म फ्रिडममै विश्वास गर्ने मान्छे, त्यो पनि मैले त्यही बेला चाहिँ रिजेक्ट गरेँ हो क्या, म त्यहाँ जान्न भन्ने कुरा हो। किनभने अब त्यो कुरा चाहिँ के भने कहिलेकाहीँ हेर्नुहोस्, त्यो डिटर्मिनेसन चाहिँ कसैको लागि घमण्ड हुनसक्छ। मेरो
अर्काले देख्दा घमण्ड देख्छ, तर आफ्नो मनलाई थाहा हुन्छ यो म यसमा कमिटेड छु।
एक्ज्याक्टली यो चाहिँ मेरो चाहिँ डिटर्मिनेसन हो, अरूलाई त्यो घमण्ड लाग्छ। कतिपय कुरा चाहिँ मेरो एक्सप्रेसन अफ my experience र my thought अरूलाई घमण्ड लाग्छ, त्यो त अर्को एङ्गलको कुरो हो नि, त्यो मेरो कुरा होइन, देखाएको छैन हो नि, गाइडेन्स छु भनेर छैन हो नि,
किन उसले तपाईँको मन त देखिरहेको हुँदैन, म के के कुराले गाइडेड छु त्यहाँ भन्ने कुरा त आफूलाई मात्र थाहा हुन्छ। अर्काले घमण्ड देखे पनि आफूलाई लागेको कुरामा चाहिँ अडेर बस्नु पऱ्यो होइन सर।
हो नि, हो नि, त्यही त, एक्ज्याक्टली
जस्तो कहिलेकाहीँ अलमल हुन्छ नि सर, कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो अर्कोले गरेको काम चाहिँ राम्रो लाग्छ कि, जस्तो म टिचिङ गरिरहेको छु, मलाई पत्रकारिता राम्रो लाग्छ, अब पत्रकारिता गरिरहेको छु, हे यार तलब आउँदैन के छ, कुद बिहान बेलुका के थर्न ठेगान घर न घाट जस्तो भइसक्यो, बरु जागिर खाएर त अर्काले कमाइरहेको छ, फेरि उसलाई अर्को पेसा मनपर्छ।
हो नि, हो नि, हो।
त्यो चाहिँ किन हुँदो रहेछ सर खासमा?
तर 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 मलाई चाहिँ त्यस्तो भएन है, मलाई चाहिँ त्यस्तो भएन है।
आफ्नो कामभन्दा अर्को कुरा चाहिँ मनपर्ने, अथवा कतिपय मान्छे इन्जोय गर्न नसक्ने के काममा।
फेरि मेरो चाहिँ कस्तो अचम्म भयो भने मैले के भने अरूको फलो नगर्ने। म नेपालमा मैले टिभी खोल्दाखेरि बजारमा 16-17वटा टिभी भइसकेको थियो क्या जस्तो लाग्छ मलाई। अनि के भयो भने बजारमा सबैले घन्टी राख्ने, यो गर्ने, त्यो टिभीको स्टेसन आइडी हुन्छ नि, लिमिट। हामी कस्तो बनाउने भन्दाखेरि यो नेपालमा कसैको नभएको बनाउने होइन। अनि कस्तो टिभी खोल्ने भन्दा नेपालमा कसैको नभएको टिभी खोल्ने होइन। त्यसमा भएका प्रोग्रामहरू हामी कहाँ 11वटा टेलिभिजनको प्रोग्राम चाहिँ बजारमा कुनै पनि टिभीमा नभएको एक्सक्लुसिभ प्रोग्राम बनायौँ हामीले होइन। मेरो चाहिँ थट प्रोसेस कस्तो हो भने अर्काको राम्रो होइन, अर्का जस्तो गर्दै नगर्ने क्या, म जहाँ छु त्यसलाई राम्रो बनाउने होइन, जे गर्छु त्यसलाई चाहिँ एडभान्स बनाउने भन्ने त्यो एउटा काइन्ड अफ हट्टी, काइन्ड अफ अलिकति अब के भन्ने त्यसलाई जिद्दी। अब त्यो जिद्दीपनाले मलाई ग्लोबल सिओसम्म बनाएको हो। ग्लोबल सिओ भन्ने कुरामा त कस्तो हो भने त्यहाँ त यस्ता यस्ता गोराहरूको समुदाय कि अब त्यो मलाई त ठाडै कपै खाने क्या कुरै छैन, उनीहरूसँग डेटादेखि लिएर एभ्रिथिङ छ। अनि मैले भने तिमीसँग सबै कुरा छ, एउटा चिज छैन, त्यो भनेको कन्सिस्टेन्सी, डिटर्मिनेसन र इन्साइट, त्यो चिज तिमीहरूले भ्याउँदैन मलाई भन्थेँ मैले होइन। Being a white you have better advantage of being white, okay. I have different demerits just being a non white, but the thing is the input I can give you can not. मैले सोझै भनिदिएको थिएँ, तर क्लियरली भनिदिएँ मैले जुन किसिमबाट काम गर्छु, जुन किसिमबाट लेबर गर्छु, that's not cup of के अरे your cup of tea भनिदिएँ मैले सोझै भनिदिएँ। तिमीले त्यो तिमीहरूलाई गएर चाहिँ शनिबार भइसकेपछि गर्लफ्रेन्ड लिएर हिँड्नुपर्छ, बेलुका भएपछि गएर प्याक लाउनुपर्छ होइन। मैले उनीहरूलाई क्लियरली भनिदिएँ, मलाई म ड्रिङ्क्स नै गर्दिनँ, नन अल्कोहलिक हो होइन। अनि म कहिले कहीँ गर्छु, फेरि नगर्ने पनि होइन, तर त्यसमा त्यो रेगुलर ड्रिङ्कर होइन। अनि म शनिबार भन्दिनँ, म राति भन्दिनँ, तिमीलाई थाहा छ मेरो फोन कति बजी उठ्छ, तिमीले डे टाइम फोन गर्दा म कहिले रातिको जोनमा हुन्छु। यसरी काम गर्न सक्छ तिम्रो मान्छे? सक्दैन। त्यस कारण I'm the leader भन्दै सोधेँ। किनभने त्यो कुराहरूमा चाहिँ जस्तो कतिपय कुरामा मेरो डिटर्मिनेसन, मेरो कुरा गर्ने तरिका फरक पर्छ क्या। तपाईँ एउटा नेपाल श्रीलङ्का चेम्बरबाट हामी कोलम्बोमा एउटा डेलिगेसन लिएर गएको थियौँ।
हजुर।
कोलम्बोमा चाहिँ श्रीलङ्कामा चाहिँ एउटा कार बन्दो रहेछ, माइक्रा भन्ने कार बन्दो रहेछ क्या, कार एसेम्ब्लिङ रहेछ त्यहाँ।
हजुर हजुर।
अनि त्यो चाहिँ के भने 40 वर्ष बिएमडब्लुमा सिनियर इन्जिनियर भएर काम गरेको मान्छेले आएर खोल्या रहेछ, डक्टर लरेन्स फरेरा भन्ने थियो। अनि हामी 2 दिनको लागि त्यहाँ गएको थियौँ, 2 दिनलाई गइसकेपछि त्यहाँ लगानी बोर्डको मिटिङ भयो। भइसकेपछि अब के भयो भन्दाखेरि ल म श्रीलङ्कामा गाडी बन्छ भनेपछि म त गाडीको चेयरम्यानलाई भेट्ने भने सबै हान थाले। त्यो 1 महिना 1.5 महिना अगाडि भन्दा त पाइँदैन त, अहिले आजको भोलि कहाँबाट हुन्छ, हुँदै हुँदैन भन्न थाले। अनि लगानी बोर्डको डिजीलाई मैले भने त हुँदैन भन्नलाई हामीलाई बोलाएको यहाँ हुन्छ कसरी भन्न भने मैले होइन। अनि हाम्रो साथीको हाम्रो टिम चाहिँ लङ्कावी भयो क्या, लङ्कावी जस्तो लाग्छ मलाई, अर्को अर्को सिटी गएँ।
हजुर।
अनि मैले भने म आज भेटेर मात्रै जान्छु भने, पोसिबलै छैन भन्छ। पोसिबल के चिज छ भन, त्यसमा पोसिबल के चिज छ त्यो गर्न त, अनि पोसिबल छैन त भन्नै परेन नि। अनि भनेपछि मलाई एउटा नम्बर दियो भने, त्यसको पिआरको नम्बर दियो। पिआरको नम्बर दिएपछि मलाई चेयरम्यानलाई भेट्नु छ भने हाँस्छ, sir what you are telling, it's possible to meet today. अनि उसले अनि त्यसको पिएलाई दिएँ। पिएलाई दिइसकेपछि मैले के भने भने it is not that I will lose the chance to meet him, but he will also lose the chance to meet me भन्ने मैले सोचेँ। मलाई के भएर त्यो रिसाउनु घुसाउनु चिने नचिने मान्छे होइन होइन।
त्यही त।
अनि सोचेँ उसले के भन्यो भनेदेखि उसले चाहिँ ल 1 घन्टापछि आइज भन्यो। सोझै गएँ है। गइसकेपछि उसले मलाई अँगालो हालेर के भन्यो थाहा छ, 40 वर्ष अगाडि म पनि तँ जस्तै थिएँ, म तेरो इनर्जी तेरो इन्थुजियाजम मैले रेस्पेक्ट गरेँ, I appreciate you भनेर मलाई $3000 पेन दिएको थियो एउटा।
वाउ।
अनि हेर के भन्यो भन्दाखेरि ल मेरो गाडी छ, गाडीको डिलरसिप लैजा भनेर गाडीको डिलरसिपै दियो। हेर्नुहोस् है,
Oh my God.
हेर्नुहोस् है, अब गाडीको डिलरसिप लिनलाई यहाँ करोडौँको खेल हुन्छ, गाडीको डिलरसिप सोधे ल हेर्नुहोस् है। अनि त्यसपछि ठ्याक्क नेपालमा त्यसो त्यो इम्पोर्टमा प्रतिबन्ध लगाइदियो, भनेको मतलब त्यति नै डिपोजिट गर्नुपर्ने, के के यहाँ फेरि गाडी किन्दाखेरि पहिला कति 40% थियो, 60% ए 20% डिपोजिट गर्नुपर्ने, के डाउन पेमेन्ट थियो 60% पुर्याइदियो, त्यो भएर मैले गरिनँ। अब हेर्नुहोस् एउटा भेटमा मेरो एउटा कुराको कन्फिडेन्स देखेर चेयरम्यानले भेटेर अँगालो हालेर तपाईँ मेरो फेसबुकमा देख्न सक्नुहुन्छ है।
गजब गजब।
अनि गरेर गाडीको डिलरसिप क्या एक सर्टमा होइन, तँ जतिको मान्छेले त जे पनि गर्छ भने क्या उसले।
त्यो,
तँ एउटा गाडीको चेयरम्यान हो, फेरि बिएमडब्लुमा 40 वर्ष सिनियर इन्जिनियर भएर काम गरेर आएर श्रीलङ्का आएर खोल्या मान्छे। अनि कहिलेकाहीँ के हुन्छ भने तपाईँको कन्फिडेन्स, तपाईँको चाहिँ नलेज, तपाईँको किन मेरो कुरा गर्ने सबै कुरा उसले हेऱ्यो नि त, अनि त्यसले के हुन्छ भने तपाईँलाई नयाँ लेभलमा पुर्याउन सक्छ क्या।
हो हो हो।
अनि त्यो कन्फिडेन्स कसले दियो भन्दाखेरि मलाई सोसाइटीले दिएको होइन कि, त्यो सोसाइटीसँग म नेगेटिभ भएर सोसाइटीलाई नगन्दाखेरिको रिजल्ट हो यो, हो नि त,
सोसाइटीलाई च्यालेन्ज गरेर प्राप्त भएको अपर्च्युनिटी हो।
च्यालेन्ज गर्दाखेरिको हो नि, त्यसरी आएको हो नि त। It happens. हजुर।
त्यही त, जस्तो लायन चाहिँ सिंहलाई चाहिँ जङ्गलको राजा भनिन्छ नि, सिंहभन्दा ह्यान्डसम पनि अरू छन्, ऊभन्दा ठुला पनि अरू छन्, फास्टर पनि छन्, अरू धेरै अरू चाहिँ ऊभन्दा अरू अरू कम्पेरिटिभली चाहिँ हेर्ने हो भने अरू नै छन्, तर पनि ऊ राजा हो किनभने उसँग त्यो एटिट्युड छ भन्छ क्या सर।
फास्टर छन्, बिगर छन् होइन, इन्टेलिजेन्ट छन् होइन, राजा हो, एटिट्युड छ हो त,
त्यो एटिट्युड पनि हुनुपर्दो रहेछ होइन सर? हामीलाई एउटा लायन एटिट्युड भनौँ न, एउटा कन्फिडेन्स, म हो नि त सरले जस्तो भनिदिनु भयो नि त, मैले तँसँग भेट्न पाइनँ, मैले केही गुमाएँ होला, तैँले पनि त गुमाउँदैछस् नि भाइ मलाई भेट्ने अपर्च्युनिटी।
एक्ज्याक्टली हो, नो डाउट हो हो होइन हो। अनि मैले अस्ति के गरेँ भने हामीले लन्डनमा प्राइभेट जेट ओनर समिट गर्दै थियौँ, अनि त्यही बेला चाहिँ मैले उसलाई मेसेज गरेँ, ल आउँछस्। अनि फेरि सँगै के भयो भने बिचमा हामी बिवाइडीसँग कनेक्ट भयौँ। बिवाइडी खासमा चाहिँ सी जिनपिङको क्लासमेट चाहिँ हाम्रो सिओ क्लबमा छन् कि, अनि उसले के भन्यो भने बिवाइडीको प्लान्ट राख, नेपाल राखे भने राख, कुन देशमा राख, एउटा देशमा तँलाई म दिन्छु भने प्लान्ट क्या भनेको बिवाइडी कार एसेम्ब्लिङ प्लान्ट। अनि त्यो चाहिँ मैले उसलाई कुरा गरेँ, उनीहरूले अर्को उसँग गरेको छन्। अब पछि अस्ति त उसले मलाई प्रेजेन्ट गरेको तरिका त फेरि कति रेस्पेक्टफुल्ली क्या, अब सिओ क्लबको ग्लोबल सिओसँग कुरा गर्दैछ नि त, हिजो पो एउटा फुच्चे केटा थियो त होइन। त्यो कहिले के हुँदो रहेछ भने तपाईँले जुन किसिमले चाहिँ तपाईँले त्यो दुनियाँलाई आँक्नुहुन्छ नि, त्यो कहिले त्यो भागमा आउँछ क्या होइन। हिजो मैले कुरा गर्दाखेरि म सडकको फुच्चे थिएँ होइन, अनि अब टेलिभिजन चाहिँ खोलेको थिएँ, विदेश टिभी कि नेपालको विदेश टिभीको चेयरम्यान के भएर होइन, मैले त सिओ भन्थेँ त्यो बेला। अब त्यो बेला मैले गरेको कुरा र आज तँलाई म बिवाइडीको एसेम्ब्लिङ प्लान्ट दिन्छु भन्न सक्नेको कुरा त कति डिफ्रेन्स भन्नु त, कहिले काहीँ हुन्छ क्या, तपाईँले सोच भएपछि पुग्छ।
कहिले कहीँ एकदम त्यो ठुलो सोचको ठुलो जादु भन्छ नि होइन, भनेको अलि ठुलै सोच्दाखेरि अथवा ठुलै आँक्दाखेरि चाहिँ ठुलै प्राप्ति पनि हुँदो रहेछ।
ठुलो सोच हो नि,
अब सोच्दै सानो सोचेपछि त ठुलो त कहिले पनि आउँदैन, चाहिँ हामीले सोच चाहिँ अलिकति ठुलै राख्न पर्दो रहेछ।
ठुलो बात हो नि त, खेम भएन हो नि त, हो ठुलो हो नि,
कहिलेकाहीँ अलिक यो ठुलो एम्बिसन महत्त्वाकाङ्क्षा राख्दा या अलिकति हुन्छ नि मान्छेलाई सामान्य आँखाले हेर्दा अपत्यारिलो, तर अलिकति thinking out of the box गर्दाखेरि कहिलेकाहीँ जोखिम कस्तो हुन्छ सर? यो जोखिमको पाटबाट हेर्दाखेरि चाहिँ कहिलेकाहीँ मान्छेहरू मजाले भाँसिने सम्भावना पनि हुन्छ नि यसरी एकदमै धेरै धेरै उत्साहित हुँदा या धेरै कन्फिडेन्सहरू गर्दाखेरि यसको लेभल, यसको ब्रेकर चाहिँ के हो खास?
मासि हुन्छ। म कस्तो भने होइन, यस्तो हो, त्यो चाहिँ के भने तपाईँ मेन्टल्ली तयार हुनुहोस्, एभ्रिथिङ is possible. Mentally तयार नहुँदा प्रब्लम हो होइन। म कहिलेकाहीँ के गर्छु भने एकदम त्यो फुटपाथमा गएर खाइदिन्छु क्या, मानौ न हुनुहोस् यार, हाम्रो जीवनमा भने त कहिलेकाहीँ चाहिँ ल ब्याङ्क्रप्ट भयो अरे, टेन्सन लिनुहुन्न क्या सर होइन, किन आउँदाखेरि हामी ब्याङ्क्रप्ट नै थियौँ, जाँदाखेरि ब्याङ्क्रप्ट नै हुने हो होइन।
हजुर हजुर
जति बेला गर्नुपर्ने चाहिँ मोज मस्ती पनि गरियो होला, दुनियाँ हेरियो होइन। मैले अस्ति भने साथीहरूले धेरै नेगेटिभ लिनुभयो, मलाई अरूले भन्छन्, मैले भने होइन होइन।
ठिक ठिक हो।
अरूले के भन्छ भने सिङ्गापुरमा चाहिँ ब्रेकफास्ट, काठमाडौँमा चाहिँ लन्च, लन्डनमा डिनर गर, दुबईमा डिनर भनेर मान्छेले जिस्क्याउँछन्। मैले त्यो भन्दाखेरि मेरोमा धेरै कमेन्टहरू आएको थियो। फ्याक्ट पनि हो, म यसरी ट्राभल गरेँ कि बिचमा यति धेरै ट्राभल गरेँ, त्यो मान्छेहरू त घुम्न त सोख हुन्छ नि होइन। होइन, म सिओ क्लबको 100 कन्ट्री हेर्ने, कुद्या कुदै गर्नु परेको छ होइन। अब त्यो गरियो, कुनै दिन भएन भनेपछि चाहिँ पातमा खान पनि तयार हुनुपर्छ। जब तपाईँ मेन्टली तयार हुनुहुन्छ तपाईँलाई कुनै कुराले पनि तपाईँलाई त्यो टेन्सन दिँदैन क्या, कुनै हार्ट एट्याक हुँदै हुँदैन तपाईँलाई। हेर्नुहोस् कि तपाईँ hope for the best, prepare for the worst, त्यो भइसकेपछि you don't have to worry.
ए wow.
कुनै पनि कन्टेक्स्टले तपाईँलाई वरी गराउनेवाला छैन, त्यसमा तयार हुनुपर्छ
जुनसुकै अवस्थाका लागि तयार होइन, राम्रोमा जुनसुकै हाई लेभलको पनि पचाउन सक्ने छाती छ, काँध छ, नराम्रोमा जति नै भाँसिन परेछ भने सहन सक्ने मुटु छ, हृदय छ।
हो। एक्ज्याक्टली अच्छा छ मजाले ब्यालेन्स गरिसकेको छु।
यति कुरालाई ब्यालेन्स बनाउनु पऱ्यो, अरू केहीले पनि छुँदैन होइन सर?
समस्या भन्नु के छुँदै छुँदैन नि। ल अहिले चाहिँ मानौँ न इमेजिनेसन, ल बालेनलाई शोक चलेछ र त्यहाँको हाम्रो व्यवस्था मिलेछ, ल शम्भुजी प्रधानमन्त्री चलाइनु पऱ्यो भने नि म तयार छु होइन, होइन त, ल मानौँ न होइन, त्यो बाई the way भनौँ न, होला नहोला फरक कुरा हो।
ठिक
अब अरू कुरा चाहिँ ल चाहिँ अब सबै कुरा चाहिँ ल घर छ र बाढीले लग्यो मैले चाहिँ कसैको डेरा लिएर बस्न अथवा कहीँ गएर जीविका चलाउन तयार छु, किनभने त हामीलाई त्यो टेन्सनै हुन त्यसपछि। Hope for the best, prepare for the worst. आनन्द दर्शन हो,
यसलाई जीवनको दर्शन बनायो भने जतिसुकै खराब अवस्था आयो भने पनि म त्यसलाई एक्सेप्ट गर्न तयार छु होइन।
यसै भएर तयार छु।
त्यसलाई एक्सेप्ट गर्न नसकेर हो नि त तनाव सुरु हुने, डिप्रेसन सुरु हुने, एन्जाइटी सुरु हुने, तनाव, अनि बिग्रिँदै गएपछि फेरि बिग्रियाहरूको भत्काचाल जता हेऱ्यो झ्यालै झ्याल हुन्छ फेरि होइन।
That's it. हो, तर पनि हो त, हो त, हो जाल जाल हो नि, हो नि, हो, एक्ज्याक्टली।
त्यो अवस्थामा पहिले मेन्टली रेडी हुनु पऱ्यो। एकदम उच्च बिन्दुमा पुग्दाखेरि पनि मेरो खराब दिन आउन सक्छ भनेर तयार हुनु पऱ्यो होइन सर?
तयार हुनुपर्छ, मेन्टली तयार हुनुपर्छ।
र एकदम खराब हुँदाखेरि पनि म त्यो पोइन्टसम्म पुग्न सक्छु भनेर फेरि प्रयास पनि गर्नु पऱ्यो।
या एक्ज्याक्टली, एक्ज्याक्टली प्रयास गर्नुपर्छ। एक्ज्याक्टली,
हजुर सर, अब हामी अन्तिम अन्तिमतर्फ पनि आइरहेको छौँ। सरको यो समग्र कुराकानीबाट मतलब नयाँ पुस्तालाई चाहिँ जस्तो जागिर गर्ने कि बिजनेस गर्ने, अथवा एउटा परम्परागत ट्रेडिसनल केही कम्फर्ट जोनमा रहने कि अथवा नयाँ कुराहरू गर्ने, यो दुईवटा बिचको भिन्नता, यसका राम्रा नराम्रा पक्षहरू र के सजेस्ट गर्नुहुन्छ यो जागिर कि बिजनेस भन्ने कुरामा?
एक्ज्याक्टली। यो चाहिँ के हो भने तपाईँको मनले के भन्छ पहिला मनलाई सोध्नुहोस्। मसँगै पढाइ एकजना साथी थिए, उसले के एकचोटि के गर्यो भनेदेखि, शम्भु तिमीले त चाहिँ ऊ सहसचिव के के भएको थिए, म यो सहसचिव भन्छन् तर मेरो केही छैन, घर किनेको छैन, गाडी छैन, सरकारी यो मात्रै हो, तिमीले घर गाडी किन्यौ, त्यत्रो टेलिभिजनको मालिक दुनियाँ हिँड्छौ भनेर कम्पेयर गर्यो, तिमीले के गर्न सरकारी जागिर खाएको?
सरकारी जागिर खाँदाको दुईवटा मोटिभ, एउटा तलब लिने, अर्को जनसेवा गर्ने, होइन? जनतालाई सेवा गर्न पाएको छैन, काम गर्न दिएको छ सरकारले, दिएको छ, हो किन? अब तपाईँ खाने चाहिँ सरकारी जागिर अनि तुलना गर्ने अन्टरप्रेनरसँग अथवा व्यवसायीसँग, त्यो गलत हो क्या। तपाईँले सरकारी सेवा गर्ने हो भने तपाईँ सरकारी सेवक, सेवा गर्न पाइयो पाइयो हो। अब तपाईँको तलबले खाना लाउनु पुग्छ पुग्दैन त्यो चाहिँ राज्यको कुरा हो, त्यो पनि सामान्यतया पुग्छ। अलिकति हाम्रो हेल्थ एजुकेसन राम्रो हुने हो भने पुग्छ पनि क्या, नपुग्ने होइन। सरकारले अलिअलि ब्याङ्किङ पोलिसी ल्याएर चाहिँ ल सरकारी 30 वर्ष काम गरिसकेपछि उसलाई चाहिँ 2%मा चाहिँ घर बनाउने लोन दिए हुन्छ क्या, त्यो हाम्रो अलिकति त्यो नमिलेर मात्रै हो, होइन?
हजुर।
अनि दुईजना फ्यामिली हुन्छ, दुईजनाले टाकटुक काम गर्दाखेरि 50-60 हजार स्यालेरी आउँछ। अनि घरबाट अलिकति भनौँ न अहिले हाम्रो के भन्छ अरे त्यो सरकारी अपार्टमेन्टहरू व्यवस्था गरिदिने हो भने तपाईँको त्यत्रो समस्या होइन। सरकारी सेवा गरिसकेपछि सरकारी सेवामा अब्बल कसरी हुने खोज्नु पऱ्यो, त्यो स्यालेरी बढाउने कसरी त्यो हो। अब करप्सन गरेर त्यो अर्काले घर बनाउने, त्यो सरकारी सेवा घर बनाउनको लागि हो, गाडी चढ्नको लागि हो। गाडी चढ्न पाउनुपर्छ, त्यो बनाउनलाई त तपाईँले राम्रो सेवा दिनु पऱ्यो नि त, हो कि होइन? गभर्मेन्ट सिस्टम यसरी सुधार्नुहोस् कि सबैले घर किन्न सक्ने, गाडी किन्न सक्ने बनाउनुहोस्, तपाईँ पनि भइहाल्छ नि, होइन?
ताकि स्वाभाविक होस् क्या, कोही मान्छेले सरकारी जागिर खाएर घर बनाएको छ भने स्वाभाविक होस्, मान्छेलाई अस्वाभाविक नलागोस् कि।
मान्छेले नेगेटिभ असर नलागोस्, होइन? त्यो गर्नुहोस्। अनि गर्ने चाहिँ अब मानौँ टिचर गर्ने इन्जिनियरले यस्तो पुल बनायो भने हुन्छ? हुँदैन नि। टिचरले राम्रोसँग पढाइ पढाएन हेर्ने हो नि त, होइन? त्यस कारणले म के भन्छु भने न्यू जेनेरेसनले तपाईँको मनको के अरे सोचको पेरिफेरी र मनको आकाङ्क्षाको चाहिँ तालमेल मिलाउनुहोस्, हो होइन?
अन्तर्मनका आवाजलाई सुन्नुहोस्, कता कता के गर्नु भन्छ।
तपाईँलाई गएर डिस्को जान मन छ अनि टिचर पेसा रोज्नु हो भने गाह्रो हुन्छ क्या, हो कि होइन? अनि टिचर डिस्को समस्या हुन्छ नि त, होइन? अनि अब यता चाहिँ रसरलिया गर्न रमाइलो मन छ भने त अर्कै पेसा त्यस्तै रोज्नु पऱ्यो, बिजनेस गर्नुहोस् अनि गर्नुहोस्। म भन्नु खोजेको के भने तपाईँको भित्री मनको चाहना, आकाङ्क्षा र तपाईँको सोचबिचको तालमेल नहुँदाखेरि चाहिँ मान्छेमा फ्रस्ट्रेसन हुने, भोलि सुसाइड गर्ने, टसल आउने। अब सबभन्दा ठुलो द्वन्द्व त आन्तरिक द्वन्द्व हो नि त, बाहिरको द्वन्द्व सेकेन्डरी कुरा हो कि तपाईँ भित्रको द्वन्द्व हो तपाईँलाई किल गर्ने चाहिँ। बाहिरको द्वन्द्वबाट तपाईँ भाग्न सक्नुहुन्छ, तपाईँको भित्रको द्वन्द्वबाट तपाईँ कहिले भाग्न सक्नुहुन्न। तपाईँको भित्रको द्वन्द्व भने त समाधानै गर्नुपर्छ, दुईवटा टेबलै बन्नुपर्छ, होइन? तपाईँभित्रको एक्स र तपाईँभित्रको वाइ बिचको जुन लफडा हुन्छ त्यो लफडा म्यानेज गर्नुभयो भने सबभन्दा चिन्तित मान्छे, दुःखी मान्छे तपाईँ हो। बाहिरको मान्छे लफडा पऱ्यो भने त्यो टोलै छोड्न मिल्छ, देशै छोड्न मिल्छ, होइन? जिल्लै छोड्न मिल्छ, परदेशै छोड्न मिल्छ, तर भित्रको लफडा त छोड्न मिल्दैन, जहाँ गइ सही हुन्छ। त्यस कारण के हुन्छ भने तपाईँभित्रको अन्तर्द्वन्द्वलाई कसरी म्यानेज गर्नुहुन्छ, त्यो द्वन्द्व चाहिँ कहाँ हुन्छ भने कहिलेकाहीँ तपाईँ दिमागले सोच्ने कुरा र मनले सोच्ने कुरा बिचको चाहिँ एकदम भारी भनौँ न त्यो तालमेलै मिल्दैन क्या,
यसको तुलो एउटा तुलो तल छ, एउटा माथि भएपछि त बल्डिङ खाइहाल्यो।
एउटा माथि हुन्छ हो। अनि त्यस भइसकेपछि तपाईँलाई फ्रस्ट्रेसन हुने, तपाईँलाई टेन्सन हुने, त्यो कारण त्यो हो। त्यो दुइटा तपाईँको अन्तर्द्वन्द्वलाई जब म्यानेज गर्नुहुन्छ अनि you're satisfied person. सुखी भनेको चाहिँ त्यो तपाईँसँग पाएको सेवा सुविधाले कहिले सुखी हुँदैन। तपाईँलाई थाहा छ म दोलखा जाने मान्छे, दोलखामा उकालो ओह्रालो यताउता गाह्रो भनेर हामी तराई गएको, होइन?
ओहो।
पछि काठमाडौँ आयौँ। अब दोलखामा उकालो ओह्रालो जहाँ उकालो ओह्रालो गर्न गाह्रो भनेर हामी आयौँ। अब त्यो ठाउँमा चाहिँ के हुन्छ, अमेरिकाको सुख सयलमा बसेको मान्छे यत्रो चाहिँ 20 केजीको भारी बोकेर चुइँ चुइँ पसिना काटेर फेरि पैसा तिरेर चढ्छ, होइन? हामी त्यही चिज चाहिँ दुःख भयो हिँड्यौँ, होइन? ऊ पैसा तिरेर सुख खोज्न त्यहाँ पुगेको छ। भनिसकेपछि न त्यो भारी न त्यो उकालो चाहिँ दुःख रहेछ त, होइन?
खालि दुःखप्रतिको हाम्रो दुखी दृष्टिकोण चाहिँ दुःख रहेछ।
हाम्रो बुझाइ मात्रै न रहेछ त, होइन त? त्यही चिज सुख हुँदो रहेछ, त्यही चिज मलाई दुःख भयो भनिसकेपछि सुख दुःख भन्ने चिज हुन्न। तपाईँको अन्तर्द्वन्द्वलाई म्यानेज गर्नुहोस्, मनभित्रका दुई थरी भावना जुन छन् त्यो भावना म्यानेज गरेर एउटै पर्सेप्सन बनाउनुहोस्। त्यसपछि तपाईँ जहाँ गए नि सुखी। तपाईँ हेर्नु त, अब मान्छेहरू यहाँ कपडा किन्न नपाएर दुःखी, अनि हिजो त टिकटकतिर देख्नुहुन्छ हाम्रो दिदीबहिनीहरू, अनि त्यो बिचमा गएर नाङ्गिँदा सुखी, भनेपछि कपडा लाउँदा सुखी हुँदो रहेछ, खोल्दा सुखी हुँदो रहेछ त, भनौँ न, बिकिनी मात्रै लाउँदा सुखी किन भनिसकेपछि तपाईँले त्यहाँ बिकिनी लाउनुलाई आनन्द मान्नुभयो, त्यस कारण आनन्द भयो नि त। नत्र कसैले तपाईँलाई यहाँ चोकमा अहिले खोलेर चाहिँ बिकिनी मात्रै लाउने बेला जस्तो तपाईँलाई के हुन्छ त, दुःख हुन्छ,
अब उता बिकिनी लाउनेहरू यहाँ आएर सारी चोली लाएर फोटो खिच्दा खुसी हुन्छन् फेरि कतिपय।
सरलाई हुन्छ होइन, खुसी हुन्छ। त्यस कारणले के हुन्छ भने तपाईँले त्यहाँ त्यो अवस्थालाई खुसी मान्नुभयो, खुसी हुनुभयो।
तपाईँले अर्को अवस्था अर्को कन्टेक्स्टलाई दुःखी मान्नु, दुःखी हुनु, दुःखी खुसी भन्ने नै भएन त्यो त। तपाईँ
त्यस कारण जे काम गर्नुहोस् मनदेखि गर्नु, मन खुसी हुने काम गर्नुहोस्, दुखी हुनै पर्दैन, असफल हुने कुरै भएन।
मन खुसी भएपछि सबै खुसी भयो। हो हो, सुख भन्ने चिज हुन्न क्या सर।
मनले खोजेको कुरा गरेपछि।
सुख भन्ने चिज यो दुनियाँमा हुन्न। सुख भन्ने चिज तपाईँले अनुभूति गर्ने मात्रै हो। तपाईँले अनुभूति गर्नुभयो सुख भयो, सुख भयो। अनुभूति गर्नुभयो दुःख भयो, दुःख भयो। त्यस कारण त्यो भारी बोक्नु नै दुःख सुख हुँदैन होइन। मान्छे त यहाँ अलि ड्रम बेल बोक्छ, मान्छेको क्यापेसिटी भन्दा गरेर उठाउँछ होइन, पुरा गर्छ। किन गरे त? त्यही ठाउँमा अर्को भारी बोकेको मान्छेले भारी नबोक्नु भए हुन्थ्यो भन्छ, उसले त्यो भारी बोक्लाई फेरि पैसा तिरेको छ। त्यस कारणले त्यो सुख दुःख भने चाहिँ सबै कुरा कन्टेक्चुअल हुन्छन् र मुख्य कुरा अनुभूतिमा हुन्छ। तपाईँभित्रको अन्तर्द्वन्द्वमा दुइटै मनले चाहिँ टक्क यो ठिक छ, सुख भने सुख, सुख पास गर्ने हो क्या भगवतले, त्यहाँ केही छैन हेर्नुहोस्, त्यस्तो हो।
हजुर, ठ्याक्कै अन्तिममा चाहिँ अब सर उस्तै भरे देशै हाँक्छु भनेर हिँडेको मान्छे होइन, संसार घुम्नुभयो, खास के रहेछ सर नेपालका सम्भावना र एउटा परिकल्पनामा भोलि यो देशकै नेतृत्व गर्ने स्थितिमा पुग्यो भने एउटा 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 इमेजिनेसन छ नि तपाईँको, यस्तो बनाउँछु भन्ने एउटा समृद्धिको सपना या नेपालको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो देश हो यो, हामी मालपारा पनि चाल्न पाएका हौँ कि अथवा के रहेछ सर यो संसार घुमेको र नेपालको कन्टेक्स्टमा हेर्दा नेपालको एउटा समृद्धिको सपना, यहाँका सम्भावनाका कुराहरू के छन्, त्यो अलिकति सेयरिङ गरेर आजलाई कुराकानी बिट मारौँ।
हजुर, सम्भावना अथाह छ। क्रिएटिभ राज्य हुने हो भने नेपाल आजकै दिनमा हाइएस्ट पर क्यापिटा इन्कम भएको देश बन्न सक्छ 5-10 वर्षमा, धेरै लामो समय होइन। तर समस्या, सबभन्दा ठुलो समस्या चाहिँ के देख्छु म भने हरेक नेपालीको द्वैत चरित्र,
दोहोरो चरित्र।
दोहोरो मानसिकता, दोहोरो चरित्र। सिङ्गल मानसिकतामा छैन यार नेपाली, छँदै छैन। हेर्नुहोस्, तपाईँले जज गर्नु होला, आजदेखि जज गर्नु होला, एक हप्ता हेर्नुहोस्, एक ठाउँमा त्यही कुरा सही भन्छ, अर्को ठाउँमा गएपछि गलत भन्न थालिहाल्छ। मैले अहिले हामीले त्यो इक्जाम्पल दियौँ होइन, भनेपछि त सही गलत त जता गए नि सही गलत हुनु पऱ्यो नि, सही हुनु पऱ्यो, गलत जायो नि गलत हुन्छ नि होइन,
हजुर, सही त जहाँ पनि सही हुन्छ, गलत जहाँ पनि गलत। एउटा टेबलमा चिया खाँदा सही भएको र अर्कोमा कफी खाँदा गलत भइसक्छ, अथवा एउटा मान्छेलाई भेट्दा सही।
गलत छ होइन, हो गलत हुन्छ हो। अब हेर्नुहोस्, नेपालमा सबभन्दा गाह्रो चाहिँ त्यो लाग्यो मलाई, नत्र भने मलाई अथोरिटी चाहिँ चाहिन्छ। यो कन्ट्री वर्ल्डकै टप लेभलको कन्ट्री क्या भनेको नेपाल वाह, नेपाली वाह भन्ने बनाउन सक्छु। त्यो म इनोभेसनमा काम गरेँ हुँ, इनोभेसनको ऊ छ, म मेरिटाइम इकोनोमीको एक्सपर्ट हुँ, वर्ल्डमा भएको समुद्रमा व्यापार गरेर पैसा कमाउन सकिन्छ। यो के नेपालको मात्रै कुरो होइन, होइन, एउटा अर्को पार्ट हो। र अर्को कुरा के छ भने म आफै पनि बियोन्ड the box सोच्ने मान्छे हो। म तपाईँको 17-18 वर्ष हुँदाखेरि त्यो एफएमको होल सर्किट आफैले बनाएर प्रसारण गरेर हेरेको मान्छे हो कि, आफै प्रसारण गरेर आफैले साइन्टिफिक घटना गरेर अनि त्यो डिसमेन्टल गरेँ हो कि, बुझ्नु होइन। म चाहिँ के विश्वास गर्छु भने यो दुनियाँ बनाउनेहरूको, गफ लाउनेहरूको मात्रै होइन, गफ लाएर दुनियाँ बन्दैन, दुनियाँ बनाउनेहरूको।
ठिक।
अब जब तपाईँको सोच र तपाईँको एक्सनको बिचमा तालमेल बन्छ नि, इलन मस्क हुन्छ क्या, हो कि होइन? तपाईँको सोच र भनौँ न त्यसको एक्सन बिचको तालमेल मिल्दैन, केपी ओली हुन्छ। बिचरा गर्छु गर्छु भने कसैले गर्दैनन् होइन, अर्काले गर्ने चाहिँ कहाँबाट गर्ने होइन। अब तपाईँको सोच र एक्सनको बिच तालमेल हुन्छ, इलन मस्क हुन्छ। इलन मस्कले हेर्नु त, उसले के अब मान्छेले अब इलन मस्कले त म त दुइटाको टाउको काटेर अर्का जोड्छु भने नि अहिले मान्छे नै भन्दैन क्या होइन। ब्रेनै कपी गर्ने पेनड्राइभमा हालेर यसरी ब्रेनै कपी गर्ने बनाइसक्यो होइन। अब तपाईँको उसको एउटा के छ भने उसले त्यो स्पेस मिसाइल बनाउँदाखेरि पनि, के अरे रकेट बनाउँदाखेरि पनि उसले नासामा जाँदाखेरि 18 बिलियन डलरको प्रपोजल दियो, रसियन आर्मीका गयो 11 बिलियनको दियो, उसले आफूले 1 बिलियन डलर बनाइदियो। हेर्नुहोस्, किनभने उसले त के गर्यो, उसले अमेरिका नै वर्ल्डको पहिलो प्राइभेट सेक्टरबाट सेटेलाइट लन्च गर्ने कन्ट्री भयो नि त, गरेर त इलन मस्कले हो नि त होइन। त्यहाँदेखि के हुन्छ भने तपाईँको सोसाइटी सर्कमस्टान्सेस आफ्नो ठाउँमा छ, तपाईँको सोच चाहिँ यो दुनियाँमा बियोन्ड the box छ भनेदेखि तपाईँले सोसाइटी चेन्ज गर्न सक्नुहुन्छ। तर सोसाइटीले त्यसलाई मार्ने सोसाइटी भयो भने चाहिँ समस्या हुन्छ। त्यो लङ्गडा देशमा खुट्टा खोज्याउनु भन्छ नि, हाम्रो त यस्ता लङ्गडाहरू भयो कि, लङ्गडा भन्न फेरि शब्दमा फेरि यहाँ अलिक सेन्सिटाइज गर्छन्, त्यो लङ्गडा यस्ता भयो कि तपाईँ सिधादेखि खुट्टा हानिहाल्ने, हामी यो पनि यसलाई लङ्गडो बनाउनुपर्छ भन्ने त्यो सोच हो नि त। अहिले धनीहरूले आक्रमण गरे भने चाहिँ यो चाहिँ सिधा खुट्टा हिँड्ने यार, हामी लङ्गडो भयो भने ठोक भनिहाल्ने कि। त्यो चाहिँ त्यो साइकोलोजीबाट बाहिरिने हो भने म देश बनाउनलाई चाहिँ एउटा जियो पोलिटिक्स एकदमै डेन्जर छ, तर जियो पोलिटिक्स चाहिँ तपाईँको डिप्लोमेसी सही हुने हो भने geopolitics is nothing, manageable. Geopolitics र डिप्लोमेसीको सम्बन्ध के हो भने जियो पोलिटिक्सलाई सम्बोधन गर्ने एउटा मात्रै चिज भनेको डिप्लोमेसी हो, एउटा मात्र चिज डिप्लोमेसी हो। If you have right diplomacy, geopolitics can give you better product. त्यो स्विजरल्यान्ड इक्जाम्पल छ। तपाईँको फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा हेर्नुभयो भने जर्मनी र फ्रान्स लडिरहेका थिए, बिचमा स्विजरल्यान्ड थियो। जर्मनी र फ्रान्स लड्दाखेरि उसले फाइदा लियो। अहिले जर्मनी र फ्रान्स मिलेका छन्, अहिले पनि फाइदा ल्याएको छ। त्यो हाम्रो चाहिँ हामी चाहिँ इक्जाम्पल कहाँ खोज्न जान्छौँ भन्दा सहारामा चाहिँ त्यो हात्ती माया गरे पनि बालीनाश, झगडा गर्ने बालीनाशमा जान्छौँ।
जान्छौँ।
हामी स्विजरल्यान्ड हेर्दैनौँ। स्विजरल्यान्ड चाहिँ के भने हो नि,
यो पनि सोचकै कुरा त हो नि। हामी दुई ढुङ्गा बिचको तरुल भनेर बसेका छौँ, दुई देश बिचको पुल हौँ भन्ने कुरा मान्न तयार छैनौँ।
त्यो भन्ने कुरा मान्न तयार छैनौँ हो। त्यस कारणले हामी क्रिएटिभ हुनसाथ इन्डिया चाइना अब मिलेछन् भने पनि फाइदा लिन सकिन्छ, मिलेनछन् भने फाइदा लिन सकिन्छ। त्यो क्रिएटिभिटी चाहिँ चाहिन्छ। देश बनाउन त धेरै गाह्रो छैन। ओन्ली the thing is यस्तो जन्म चाहिँ चाहिन्छ। बारेन लकी छ उसको आयो होइन, किन अब हामीले त्यो जन्म पाउनु अब किनभने यो त तपाईँको झन्डै 70 वर्षमा आएको जन्म त हो होइन। अनि त्यस कारणले त्यो यो पार्टबाट हेर्नु हो भने चाहिँ यो कन्ट्रीलाई ट्रान्सफर्म गर्नलाई सिभिक सेन्स बिल्ड गर्नु, सिभिक सेन्स एक्ट ल्याउने कुरामा यसपछि म एउटा मिटिङ गर्न जाँदैछु। त्यो चाहिँ सिभिक सेन्स एक्ट ल्याउँ। सिभिक सेन्स पनि एक्ट हुन्छ नि त। किनभने यो भनेको चाहिँ कस्तो भने तपाईँले गर्ने एक्टिभिटिजहरू राइट र रङ जजमेन्ट गर्ने क्यापेसिटी नै भएन, त्यसको सर्टन बाइलेजहरू बनाउने हो कि होइन।
त्यो भने चाहिँ के हुन्छ त्यसमा?
अब बाटोमा हिँडेको छ मेरो पालो भनेर तपाईँले अर्को गाडीको बिचमा अर्को गाडी तेर्छाएपछि त्यसले जाम हुन्छ। त्यहाँ रुलको कुरा होइन, त्यहाँ सिभिक सेन्सको कुरा हो होइन। तपाईँले चाहिँ देश बनाउँछु भन्नुहुन्छ, अगाडि गयो केटो त यो राम्रै छ अनुहार, यसलाई भोट हालिदिउँ भन्नुहुन्छ, अनि त्यसले भोट हाल्दैन, त्यसले गर्दा लुट्छ।
त्यसलाई के भन्ने हामी? नागरिक विवेक भन्ने, नागरिक विवेक ऐन ल्याउने,
नागरिक अनुशासन ऐन हो त्यो खासमा होइन।
नागरिक अनुशासन ऐन ल्याउने,
त्यो भने चाहिँ के भने जिम्मेवार बनाउने हो, कर्तव्य पनि बाँड्ने, त्यो खाले त्यो चाहिँ हामीले बस गरिरहेको छौँ।
जिम्मेवार बनाउने, अधिकारका मात्रै कुरा भयो, कर्तव्यमा पनि बाँध्ने, कानुनबाटै बाँध्ने।
त्यो सिभिक सेन्स बिल्ड गर्ने हो भने स्टेट मेकानिजममा धेरै सुधार जरुरी छ। त्यो सुधार भनेको चाहिँ आज टेक्नोलोजी थ्रु इमिडिएट पोसिबल छ क्या। आज पहिला जस्तो जमाना रहेन क्या अब सर होइन। अब त टेक्नोलोजी राम्रो हुनसाथ अहिले त सबै कुरा राम्रो हुन्छ। अब सबै कुरा टेक ड्रिभन बनाउनु हेर्नुहोस्। त्यस कारणले हामी टेक्नोलोजी ब्याकग्राउन्डबाट आयौँ। टेक्नोलोजी भन्दा पनि टेक्नोलोजीको मेन्टरसिप ब्याकग्राउन्डबाट आयौँ। हामी टेक्नोलोजी बनाउनेहरूलाई मेन्टरसिप दिने हो हामीले होइन। मलाई टेक्नोलोजी जति थाहा भए पनि अथवा त्योभन्दा बेटर कसरी बनाउने भनेर अरूलाई हामी गाइड गरेर मान्छे हो। त्यस कारणले त्यो देशलाई चाहिँ एउटा चाहिँ टेक ड्रिभन बनाउन साथ अहिले बजारमा भएका धेरै समस्याहरू समाधान हुन्छन्। डिप्लोमेसी राम्रो बनाउन साथ यो जियो पोलिटिक्स म्यानेज हुन्छ, सिभिक सेन्स बिल्ड गर्न साथ अनुशासित नागरिक हुन्छ, देश त यसरी उठ्छ, त्यो पोसिबल छ।
खालि हाम्रो मानसिकता मात्र गरिब होइन, गरिब मात्र होइन, गरिबबाट पनि तल झरेर दरिद्र मानसिकतामा हामी पुगेर मात्रै हो।
मानिसले गरेको अनि यो गरिब भने पनि हुँदैन क्या, हामीले अब टाइम छैन आज हामी बहस नगरौँ। गरिब पनि हुँदैन क्या, गरिब पनि कम्पेरिजनमा हो हेर्नुहोस्, तुलनात्मक गरिब हो नि त होइन।
तुलनात्मक गरिब हुन्छ। हजुर,
हामी नेपाली गरिब छँदै छैनौँ, कम्पेरेबली गरिब भए मात्रै हो हेर्नुहोस्। तुलना हामी धनी छौँ नि, त्यस कारणले हामीले तुलना गर्दाखेरि चाहिँ उनीहरूको लेभलमा अथवा त्यो धनी धनी होइन, त्यो धनी बन्नको लागि चाहिँ हामीले सर्टन मेजरहरू अप्नाउनु पर्छ,
हामीभन्दा गरिबलाई हेऱ्यो भने त हामी धनी भइहाल्यौँ। त्यो यो देशको लागि पनि लागु हुन्छ, व्यक्तिको लागि पनि लागु हुन्छ होइन।
लागु हुन्छ सबैको लागि।
फेरि अब गरिबी भयो भने त सुनकै थाली बोकेर पनि भिख माग्ने, भिखै माग्ने हो सुकाएको।
बेकी माने हो नि त होइन, हो मानिसको कुरा हो।
त्यस कारणले मानसिकता चाहिँ धनी बनाउनु पर्यो।
निरपेक्ष गरिब हुनु एउटा कुरा हो, तर तुलनात्मक गरिबी फरक कुरा हो।
हुन्छ सर, साह्रै महत्त्वपूर्ण कुराकानी भयो, यो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद सर। हस्, thank you so much.
हस् ल, तपाईँलाई पनि धन्यवाद।